नमस्कार, हाम्रो खेलकुदको हाम्रो खेलकास्टमा यहाँलाई स्वागत गर्न चाहन्छु। मेरो नाम हो प्रकाश तिमिल्सिना। हामी हरेक हप्ता शुक्रबार साँझ 6 बजे तपाईँहरूको बिचमा आउने गरेका छौँ युट्युब च्यानल मार्फत र त्यसको केही दिनपछि हाम्रो खेलकुदको फेसबुकमा पनि आउने गरेका छौँ। हामीले हरेक हप्ता एकजना खेल व्यक्तित्वलाई तपाईँहरूको बिचमा ल्याउने गरेका छौँ। महिला फुटबलको चर्चा अहिले पनि उत्तिकै हुने गरेको छ। गत महिना नेपालले साफ च्याम्पियनसिपमा फाइनलसम्मको यात्रा तय गरेको थियो। हुन त यसपटक हामीले आशा गरेका थियौँ कि च्याम्पियन बन्छौँ भने, तर फेरि पनि हामी च्याम्पियन बन्न असफल भयौँ। त्यो टिमको एउटा महत्त्वपूर्ण सदस्य जसले यो साफ च्याम्पियनसिपबाट आफूलाई पहिलो रोजाइमा पार्न पनि सफल हुनुभयो र स्थापित पनि हुनुभएको छ र धेरैलाई नोटिस पनि भएको छ उहाँको नाम। यति भनेपछि तपाईँले सायद अनुमान त गरिसक्नुभयो होला। र हाम्रो यो युट्युब च्यानलमा यो हामीले अरूको अन्तर्वार्ता दिँदाखेरि, अरू खेलाडीहरूको अन्तर्वार्ता दिँदाखेरि सबैभन्दा बढी माग भएको खेलाडीमध्ये पाउनु उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
Thank you dad.
तपाईँको त धेरै डिमान्ड बढिरहेको छ अहिले त। तपाईँले हाम्रोमा आएर कमेन्ट हेर्न पाउनुभयो कि पाउनु भएन?
नै कमेन्ट त कहाँ हेर्नु छैन।
हेरेको छैन होइन? अन्जना लास्ट टाइम हामीले अन्जनासँग कुरा गर्दाखेरि त्यहाँ युट्युबमा हाम्रो यो प्रोग्राम प्रसारण भइसकेपछि सवितालाई बोलाउनु पऱ्यो, सविता राणालाई बोलाउनु पऱ्यो भन्ने एकदम डिमान्ड थियो होइन।
हजुर। ए
अनि गीतालाई पनि, प्रीति राईलाई पनि, अनि कोसिस पनि त्यही अनुसारले गरेको थिएँ।
हजुर।
संयोगले आज बल्ल तपाईँसँग मौका मिल्यो कुराकानी गर्ने। बिचबिचमा फेरि गर्ने कुरा गर्ने गर्ने भन्दा भन्दै मिलिरहेको थिएन होइन।
हजुर, मेरो पनि टाइम मिलेको थिएन नि त, त्यही भएर होला।
आज चाहिँ संयोग त्यही त। फेरि बिचमा तपाईँहरू सिलगढी जानुभयो होइन, त्यसले गर्दा समय मिलेन।
अँ हजुर।
अब साफ च्याम्पियनसिपको अलिकति कुरा गऱ्यो भने हुन त हामी च्याम्पियन बन्ने हाम्रो लक्ष्य थियो, हामीले तयारी पनि त्यही अनुसारले गरेका थियौँ, कोसिस पनि हाम्रो गऱ्यौँ होइन, फाइनलसम्मको यात्रा तय गऱ्यौँ। फेरि पनि यसपल्ट सेमिफाइनलमा इन्डिया नै थियो होइन।
हजुर।
तपाईँले चाहिँ आफूलाई सेमिफाइनलमा अब तपाईँ सबै म्याच खेल्नुभयो, रिप्लेस नभइकन खेल्नुभयो, पहिलो टुर्नामेन्ट तपाईँको चाहिँ सिनियर टिममा रिप्लेस नभइकन सबै म्याच खेलेको होइन।
हजुर हजुर। हजुर।
तपाईँको पर्सनल पहिला आफ्नो अनुभव कस्तो रह्यो यो साफ च्याम्पियनसिपमा? अनि त्यसपछि हामी एउटा त तपाईँ प्लेयर अफ the match भएर मिडियामा पनि बोल्नुभयो नि होइन।
हजुर हजुर हजुर।
ल तपाईँको अनुभव सुनौ।
त्यतिखेर चाहिँ कस्तो भयो भने मेरो फर्स्ट साफ हो नि त, फर्स्ट हाफमा अनि first player of the match पनि भनौँ न, अनि इन्टरनेसनल, अनि एकदम खुसी चाहिँ लागिरहेको थियो। अनि इन्टरभ्यूमा चाहिँ फर्स्ट टाइम भएर होला म अकमकिरहेको थिएँ क्या, बोल्न पनि जिब्रो नै के के भइरहेको थियो भनेर लडबडिरहेको थिएँ क्या। त्यस राम्रै भयो भने फर्स्ट च्याम्पियनसिप आफूले पनि राम्रै खेलेँ भनौँ होइन, राम्रै भयो भनौँ, त्यस्तो उयो चाहिँ भएन। फर्स्ट म्याच चाहिँ अलिकति गाह्रो भएको थियो, गाह्रो भन्दा नि हजुर कस्तो भइरहेको थियो भने खै टिममा पनि अलिअलि मिलिरहेको थिएन नि त।
भुटानसँगको म्याचमा हजुर।
अब मैले हानेको बल पनि कति पोलतिर लाग्यो नि त, त्यही भएर अलिकति नर्भस पनि थिएँ, तर त्यस्तो साह्रो चाहिँ थिएन, त्यस्तो खेल्न सक्छु चाहिँ भइरहेको थियो, किनकि ट्रेनिङमा पनि सरले ट्राई नै गरिरहनु भएको थियो नि त मलाई नि, त्यही भएर त्यस्तो सजिलै भयो भनौँ।
तपाईँलाई पहिले थाहा थियो कि त्यो टुर्नामेन्ट सुरु हुनुभन्दा अगाडि नै म यसपालि प्लेइङमा पर्छु भन्ने तपाईँलाई अनुमान थियो?
अँ थियो भनौँ न, किनकि राम्रो भइरहेको थियो म्याच पनि। अब ट्रेनिङमा पनि ट्राई गर्नुहुन्छ, ट्रेनिङ ट्राई गर्दा नि म खेलिरहेको थिएँ, त्यही भएर थियो प्लेइङमै खेल्छु भन्ने चाहिँ थियो।
तपाईँले चाहिँ अब त्योभन्दा अगाडि ठिक्क अगाडि चाहिँ फेरि लिग पनि खेलिराख्नु भएको थियो होइन, लिगको त्यो पर्फर्मेन्सले पनि तपाईँलाई सहयोग गर्यो होला।
हजुर अँ एकदमै। लिगमा चाहिँ कस्तो भयो भने मेरो पर्फर्मेन्स सक्ड क्या, म आफै नै सक्ड भएँ कि, राम्रो एकदम राम्रो भयो नि त। त्यो माथि मेरो लेफ्ट मेरो राम्रो छैन नि त, लेफ्ट विङ्स खेलिरहेको थिएँ, त्यो माथि पर्फर्मेन्स पनि एकदमै राम्रो भयो क्या। अब सबैले राम्रो भन्नुभयो, अनि यता कोचहरूले पनि, क्लबको कोचहरूले पनि राम्रो छ भन्नुभयो, त्यो त्यहीँबाट हो अलिकति।
मोटिभेट भएको।
हजुर।
नत्र अब त्योभन्दा अगाडि त सिनियर टिममा पनि तपाईँको रिप्लेसमेन्टमा जाने, धेरै म्याचहरू त तपाईँ बेन्चबाट जानुहुन्थ्यो होइन। यो साफ च्याम्पियनसिप तपाईँको लागि व्यक्तिगत रूपमा चाहिँ तपाईँको करियरमा कतिको यसले फरक पार्यो भन्ने ठान्नु भएको छ तपाईँले?
हजुर, एकदमै फरक पार्यो, किनभने मलाई चिन्नु हुँदैन नि त, कति धेरै चिन्नु हुँदैन मलाई, अहिले आएर कति धेरै चिन्नुहुन्छ है सविता होइन भन्नुहुन्छ। जे होस् मलाई चिन्ने, मलाई चिनाउने मौका चाहिँ पाएँ भनौँ यो साफ च्याम्पियनसिपमा।
कतिको फेसबुकमा होस् या सोसियल मिडियामा तपाईँलाई कतिको चाहिँ फिडब्याकहरू आयो यो साफ च्याम्पियनसिप खेलेपछि?
फिडब्याकहरू चाहिँ अलिक धेरै नै आएको छ, राम्रो मात्र नभएर नराम्रो पनि आएको छ। अब के के मैले इम्प्रुभमेन्ट गर्नुपर्नेहरू चाहिँ आएको छ, अब बिस्तारै गर्दै जान्छु।
ए त्यो सजेसन्सको रूपमा भनौँ, तपाईँलाई सुझावको रूपमा आयो।
हजुर सही छ।
ए सबै हेर्न भ्याउनु भयो त?
हजुर, कति धेरै आइरहेको छ। ए कहिलेकाहीँ यस्तो देखिन्छ, यो नोटिफिकेसन आउँछ देखिन्छ, हेर्न चाहिँ हेरिँदैन त्यस्तो साह्रो।
हेरेको छैन। त्यो सोसियल मिडियाले तपाईँको त्यहाँ आएको कमेन्टले चाहिँ तपाईँलाई कतिको खुसी या दुखी के बनाउँछ?
यस्तो अब राम्रो कमेन्टले त खुसी नै बनाउँछ भनौँ होइन, तर राम्रै लाग्यो किनभने अब मेरो इम्प्रुभमेन्ट गर्नुपर्ने कुराहरू पनि त दिनुभयो नि त, ए तिम्रो यस्तो छ, तिमीले यस्तो गर्नुपर्छ भन्ने कति कमेन्टहरू आएको छ। अब त्यो आउने दिनहरूमा सुधार्दै जाउँला नि।
अनि त्यो कसैले गाली गरिदिए त्यस्तो त छैन नि
छैन गाली लास्ट म्याचमा चाहिँ त्यो एउटा फाइनल म्याचमा चाहिँ क्या मेरो त्यो बल क्या खुट्टामा लगाएर उता गयो क्या, अनि उयो भयो नि त, उता गयो, अनि त्यो बल चाहिँ मैले पास दिएँ भनिरहनु भएको छ कि कतिजनाले, तर मैले पास दिए त होइन नि त पक्कै पनि, तर कतिजनाले तिमीले त डुबायो भन्दै हुनुहुन्थ्यो।
फाइनलको? हजुर।
अब भइहाल्यो के गर्नु त अब होइन, तर पास दिए चाहिँ होइन। हजुर गेममा के हुन्छ हुन्छ।
गेममा ठ्याक्कै आफूले भने जस्तो हुँदैन होइन। अब अलिकति तपाईँहरूलाई जस्तो भुटानसँग सबै म्याचको अलिअलि कुरा गरौँ न हामी होइन, तपाईँलाई कति सम्झना छ होला नि होइन?
हजुर छ नि भनौँ।
सम्झना छ होइन। हामीले भुटानसँगको म्याचमा चाहिँ अलिक बढी स्ट्रगल गर्नु पऱ्यो, अलि इन्डिभिजुअल गेम खेल्यो प्लेयरहरूले भन्ने कोचको पनि त्यो बेलामा भनाइ त्यही थियो।
हजुर हजुर
तपाईँहरूलाई पनि अलिकति पहिलोपटक भुटानसँग कहिल्यै नहारेको टिम ड्रमा रोकिनु पऱ्यो होइन।
हजुर।
त्यसले तपाईँहरूलाई कतिको प्रेसर दिएको थियो? मैले रेणुकासँग कुरा गर्दाखेरि उहाँले चाहिँ अलि हामी प्रेसरमै भयौँ त्यो म्याचपछि चाहिँ भनेर भन्नुभएको थियो होइन।
अभियसली प्रेसरै थियो नि त आमामामा, त्यो क्या हुन्छ नि सोसियल मिडियामा कति धेरै आउँछ भन्नु त, ए यस्तो नेपाली प्लेयर यस्तो भन्नु थाल्नुभयो। प्रेसर त प्रेसरै थियो, हामीले सक्दो गरेको हो होइन, स्कोरिङमा त ननिस्केको हो नि त। 90 मिनट त हामीले नै खेलाएको थियो कि, त्यस्तो धेरै उयो थिएन नि त हाम्रो है, प्रेसर थिएन।
हजुर।
जे होस् त्यो म्याच ड्र भएर चाहिँ प्रेसर भयो क्या, गोल नभएर चाहिँ प्रेसर भयो क्या।
फर्स्ट म्याचमै होइन?
हजुर फर्स्ट म्याचमै यस्तो भयो, फेरि फर्स्ट म्याचमा यस्तो हुन्छ क्या, हामीले त्यति धेरै ट्रेनिङ गर्न पाएको थिएन नि त, नेचुरल ग्राउन्डमा हाम्रो टफमै हुन्थ्यो जहिले पनि ट्रेनिङ, त्यही भएर पनि अलिकति गाह्रो भयो।
हजुर हजुर हजुर।
त्यो माथि टिममा पनि के भयो भने हान्नुपर्छ भन्ने सबैले हान्नुपर्छ, आफू आफ्नो हान्नुपर्छ भन्ने। अब मलाई चाहिँ त्यस्तो लाग्दैन, आफू आफूले हाने भन्दा पनि पाएको ठाउँमा चाहिँ आफूले हानेको जस्तो लाग्छ, किनकि डिबक्स छेउमा 6 यार्ड छेउमा त हान्ने नै हो नि त, हो कि होइन भन्नु न, हान्ने नै हो क्या, त्यही भएर मलाई त्यस्तो चाहिँ लागेन।
हो नि, हो नि। फेरि तपाईँको यस्तो होइन नि कि फुटबलमा जति तपाईँले हान्नुहुन्छ, जति तपाईँले ट्राई गर्नुहुन्छ त्यो सबै गोल त फेरि हुने होइन, होइन?
हजुर त्यो हुँदैन नि, कुनै बेला कुनै बेला लकले पनि जान्छ क्या, त्यो बेला त हाम्रो लकै थिएन होइन, लास्ट मिनटमा आएर मेरो उयो बल पनि कहाँ पोलमा ठुक्यो हेर्नु न, त्यो बेला।
अनि त्यसपछिको म्याचमा फेरि हामी कति 11 गोल गऱ्यौँ सायद होइन मालदिप्सलाई, 11 गोल होइन, 11 गोल गऱ्यो।
हजुर हजुर
त्यो म्याचमा चाहिँ तपाईँले पनि गोल गर्नु थियो त्यही म्याचमा होइन कि श्रीलङ्काको म्याचमा तपाईँले गऱ्यो?
मालदिप्समा हजुर
मालदिप्समा हो नि होइन। त्यसमा त रेखाको ह्याट्रिक पनि त्यसैमा हो क्या हो होइन?
हजुर हजुर हजुर
हामीले धेरै गोल गऱ्यौँ त्यो म्याच चाहिँ हामीलाई। त्यसपछि सेकेन्ड म्याचमा आइपुग्दाखेरि त अपोनेन्ट पनि अलिकति कम्पेरिटिभली अलिकति कमजोर नै थियो।
हजुर हजुर।
त्यो म्याचमा आइसकेपछि तपाईँहरू अनि त्यसपछि अलिक सेट भयो जस्तो।
त्यसपछि अलिकति ग्राउन्ड फिल पनि भयो, अब थाहा हुन्छ नि त यतिको हान्दा यति जान्छ, यति हान्दा यति पेसमा हान्नुपर्छ भन्ने थाहा हुन्छ नि त, त्यही भएर त्यसपछि चाहिँ सजिलै भयो भनौँ। त्यसपछि हाम्रो टिममा पनि मिटिङ पनि हुन्छ नि त, अब आफू आफू टिममेट्सहरूसँग मिटिङ पनि भयो, सबैले यस्तो यस्तो भन्नुभयो, यसरी खेल्नुपर्ने थियो भनेर भन्नुभयो, अनि पछि इम्प्रुभमेन्ट गर्दै गयौँ हामीले।
हजुर, राम्रो पनि भयो रिजल्ट।
हजुर
अनि त्यसपछि फेरि लास्ट म्याचमा आइपुग्दा चाहिँ हामी ग्रुप विनर हुनको लागि 6 गोल चाहिने थियो होइन हामीलाई।
त्यतिखेर भुटानले के खेल्थ्यो खेल्थ्यो क्या एकदम, त्यही भएर पनि अलिकति प्रेसरमा आयो होला।
उहाँहरूले मालदिप्सलाई 11 गोल हान्नुभयो सायद होइन, ए 13 गोल, उहाँहरूले 13 गोल।
हजुर हजुर
अनि त्यसपछि हामीलाई चाहिँ श्रीलङ्काको म्याचमा 6 गोल भयो भने मात्रै हामी ग्रुप फर्स्ट हुने चान्सेस थियो।
ग्रुप फर्स्ट हजुर
भयो पनि त्यस्तै होइन, लास्टमा गएर छैटौँ गोल भएर इन्जुरी टाइममा सायद होला, इन्जुरी टाइममा पुगिसकेपछि हो जस्तो लाग्छ छैटौँ गोल चाहिँ हो कि लास्टमा जे होस्
हजुर स्ट्रगल गर्दा गर्दा हुनसक्छ। हजुर हजुर लास्टमा होस् जे होस् सकिन लाग्थ्यो होला सायद।
सकिन लाग्थ्यो होइन त्यो म्याच पनि।
हजुर
तपाईँको पर्सनली चाहिँ धेरैले हामीले भनौँ न सविताले चाहिँ आफूलाई सबैभन्दा राम्रो रूपमा यो म्याचमा चाहिँ तपाईँले नोटिस हुने गरी भनौँ न, खेल्न त तपाईँ त्योभन्दा अगाडि पनि खेल्नु भएको थियो, तर नोटिस हुने गरी चाहिँ सबैले तपाईँको बारेमा चर्चा गरेको सुन्यो।
हजुर
तपाईँले आफूले चाहिँ भेटेर चाहिँ अब म्यासेजमा आउने एउटा कुरा भयो होइन, कतिले टिभीमा हेर्नुभयो होला, कतिले चर्चा सुनेपछि भन्नुभयो होला, तर त्यहीँ आएर हेर्ने र फिडब्याक दिनेहरू पनि हुनुहुन्थ्यो?
हजुर हजुर। त्यस्तो त्यस्तो चाहिँ पाइनँ। जे होस् क्लबमा चाहिँ भन्नुभएको थियो सरहरूले, तिमीले यस्तो खेल्यो यस्तो गर्यो भनेर भन्नुभएको थियो, हाम्रै हेड कोचले भनौँ न, हाम्रो क्लबको।
ए ए जीवेश पाण्डेले?
हजुर हजुर सरले चाहिँ भन्नुभएको थियो।
हजुर।
अरू पनि मामुले पनि भन्नुभएको थियो, मामु बाबाले भन्नुभएको थियो, बाबाले पनि सबै म्याच हेरिरहनु भएको रहेछ, बाबाले पनि भन्नुभएको थियो अझै राम्रो राम्रो भएको छ, योभन्दा अझै बेटर गर्दै जानु भनेर भन्नुभएको थियो बाबाले नि।
अँ अँ। फेरि तपाईँको त त्यो कपाल, लामो कपाल होइन, अनि त्यो के गर्ने त्यसलाई के भन्छ त्यो तपाईँले गरेको थियो कि बनाउने, बाट्ने, बाट्ने, अनि फोटोमा पनि त्यही खालको आउँदो रहेछ होइन, अनि सबैलाई नोटिस पनि हुने होइन, नोटिस पनि अहिले कपाल मात्रैले त किन नोटिस हुन्थ्यो र, राम्रो खेलेपछि नोटिस भइहाल्छ होइन।
हजुर बाटे हजुर हजुर मेरो कपालै नोटिस भयो होला सबैलाई। हजुर हजुर
अनि अब ग्रुप राउन्ड पछि हामीलाई त्यो दुईवटा भुटानसँग पछिको म्याचमा त हामीलाई सजिलै भइहाल्यो, हामी इजी जित्यौँ।
हजुर।
अब इन्डियासँग खेल्ने टाइममा चाहिँ तपाईँको मेन्टालिटी कस्तो थियो भन्नु त?
मेन्टालिटी मेरो ग्रुप स्टेजमा त मैले खेलिसकेको थिएँ इन्डियासँग होइन।
खेलिसक्नु भएको थियो।
यसमा साफमा चाहिँ सिनियर टिमबाट चाहिँ फर्स्ट टाइम खेलेको थिएँ। त्यस्तो उयो चाहिँ थिएन, जे होस् आफू इन्डियासँग त्यतिखेर नि फेरि सब्सटिट्युटबाट छिरेको हो नि त, त्यस्तो धेरै चाहिँ खेल्न पाएन भनौँ, त्यो खेल्नु पाएको थिएन धेरै चाहिँ।
इन्डियासँग तपाईँले फ्रेन्डली म्याचमा खेल्नु भएको है? फ्रेन्डली म्याच। हो हो।
जे होस् जति पाउँछ आफूले गर्छु भन्ने चाहिँ थियो। मैले कति सक्छु, कति गर्न सक्छु, कति बेटर गर्न सक्छु, आफूमा के छ त्यो चाहिँ मैले गर्छु भन्ने भनेको थिएँ।
अनि इन्डियाले प्रेसर चाहिँ फिल गर्नु भएन सेमी फाइनलमा?
प्रेसर थिएन, प्रेसर लिएर त कहाँ खेल्न सकिन्छ र। अनि त्यस्तो प्रेसर त हुन्छ प्लेयरमा अलिकति, तर त्यति धेरै प्रेसर चाहिँ थिएन क्या।
मतलब ह्यान्डल गर्न नसक्ने खालको प्रेसर चाहिँ थिएन।
थिएन, त्यस्तो चाहिँ थिएन।
त्यो तपाईँले जस्तो खेल्दा खेल्दै कहिलेकाहीँ तपाईँको कारणले मिस्टेक हुन्छ भनौँ न, तपाईँले चाहेर नचाहेर मिस्टेक हुन्छ नि त, चाहेर त किन मिस्टेक हुन्छ र?
हजुर हजुर
तपाईँले चाहे जस्तो बल तपाईँले सोचेको ठाउँमा पुग्दैन, कहिले भने जसरी लाग्दैन, कहिलेकाहीँ साथीले दिएको पास आफूले राम्रोसँग लिन सकिन्न होइन।
हजुर हजुर
अब तपाईँ स्पिड पनि हुन्छ त्यहाँ त सबै चिज कन्ट्रोल गर्नु पऱ्यो नि होइन, तपाईँले स्पिड पनि हुन्छ, त्यो बल डिरेक्सन त तपाईँको सबै कुरा तपाईँको नियन्त्रणमा त हुन्न।
हजुर हजुर।
त्यो बेला चाहिँ के सोच्नुहुन्छ तपाईँ?
यस्तो हुन्छ, कति कुराहरू मिलिरहेको हुँदैन क्या, अब कुदिरहेको हुन्छ, कहिलेकाहीँ एक्कासी बल आइदिन्छ कि खुट्टामा, त्यति बेला त्यसलाई कसरी रोक्नु भनौँ न, मिस्टेक हुन्छ। अनि मिस्टेक भएपछि ला मैले मिस्टेक गरेँ चाहिँ भन्ने हुन्छ। अनि टिममेट्सहरूलाई पनि अलिअलि त गाली त गर्नुहुन्छ, ए यस्तो गर्नुपर्ने थियो, यस्तो गरिस् भन्नुहुन्छ। तर त्यही मिस्टेक भयो नि त्यसलाई अब आफूले चियरअप गर्नुपर्छ भित्रबाट। त्यहाँ मिस्टेक भयो, ला मेरो मिस्टेक भयो भनेर बस्नु त भएन, भएन।
भने त्यही सम्झेर बसेर त भएन फेरि।
अनि त्यो अर्कोचोटि चाहिँ राम्रो गर्नुपर्छ भन्ने चाहिँ हुन्छ मनमा।
तपाईँलाई चाहिँ एउटा म्याचपछि अर्को म्याच, अर्को म्याचपछि अर्को म्याच जब तपाईँको चाहिँ राम्रो खेल्दै जानुभयो, जब तपाईँको चर्चा हुँदै गयो, त्यसले तपाईँलाई पोजिटिभ चाहिँ कतिको मोटिभेट गर्यो त?
पोजिटिभ त एकदमै भयो भनौँ, किनभने अब सबैले राम्रै भनिदिनु भयो नि त, सायद मैले पनि राम्रै खेलेको होला मेबी होइन।
राम्रो नखेलिकन त एकजनाले पो भन्ला, दुईजनाले तपाईँलाई माया गर्ने मान्छेले भन्ला, तर बाहिरबाट हेर्ने मान्छेले त तपाईँलाई इन्डिपेन्डेन्ट जज गर्ने हुन्छ नि त होइन?
हजुर
तपाईँको जस्तो गेम छ त्यस्तै जज गर्ने मान्छेले त तपाईँलाई किन भन्छ र त्यो कुरा, राम्रै नखेलिकन त होइन?
हजुर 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 राम्रै खेलेँ भनौँ।
अब इन्डियासँगको जितपछि होइन, अब हामीले त त्यो घटना पनि हेरौँ न, 1 घन्टा म्याच रोकिएर त्यो सबै चिज भएपछि हामी टाइब्रेकरमा गएर जित्यौँ होइन, तपाईँले पनि गोल गर्नुभयो त्यसमा होइन?
हजुर हजुर मेरो फर्स्ट थियो नि त्यो पेनाल्टी, इन्टरनेसनल फर्स्ट थियो क्या।
अँ अँ अँ
मैले ग्रुपमा खेल्दा, ग्रुप स्टेजमा खेल्दाखेरि अन्डर 15 हो क्या अरे, हामी थर्डको लागि खेलिरहेको थियो त्यतिखेर, थर्डको लागि खेलिरहेको थियो।
अँ
अब त्यतिखेर अलिकति म त्यतिखेर पेनाल्टी हान्दा एकदम उयो रहर लाग्थ्यो क्या, सक्छु चाहिँ भन्ने हुन्थ्यो।
अँ
अनि त्यो बेला चाहिँ अनि पुरै डन पल्टेर गएँ क्या। अब ग्रुप स्टेजमा चाहिँ अब डनै भनौँ न अलिकति होइन, डन पल्टेर गएँ।
अँ
अनि गएर अनि हान्थेँ त किपर सेभ भयो त्यहाँबाट।
अँ
त्यो गेम फेरि हामीले सायद हाऱ्यो होला मेबी, हाऱ्यो क्या। अनि त्यहाँबाट चाहिँ मलाई पेनाल्टी हान्नु एकदमै डर लाग्थ्यो, एकदमै क्या।
अँ अँ
ए कति म्याचहरूमा, कति लिगहरूमा पनि मलाई डर लाग्थ्यो क्या हान्नलाई त्यो मेरो।
उम्,
तर मैले ट्रेनिङमा चाहिँ प्र्याक्टिस चाहिँ गरिरहन्थेँ, हान्न भन्नुहुन्थ्यो सरले पनि, अनि हानिरहन्थेँ।
उम्, उम्,
जे होस् त्यति बेला चाहिँ डर चाहिँ लागिरहेको थियो मलाई डर चाहिँ एकदमै लागिरहेको थियो, भइरहेको थियो क्या पुरै मनमा चाहिँ। अनि तर यस सामा दिदीले पनि यसो भन्नुभयो क्या, आफ्नो साइड हान, पावर हान, किपर केही पनि छैन भनेर।
अँ उम्,
सामा दिदी, गीता दिदीले फर्स्ट हानिसक्नु भएको थियो नि त, थर्डमा मेरो पालो थियो नि त।
अँ अँ
अनि त्यति भन्नुभयो कि, अनि मैले अनि सायद कमान सक्छ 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 भनेर भनिरहेको थिएँ कि, अनि गएर हानेँ, त्यस गोल भयो भनौँ।
अँ गर्नुभयो भनेपछि अब त्यो अब चाहिँ डर लाग्दैन सर होइन?
हजुर आउँछ, डर लाग्दैन। हजुर
भनेपछि एउटा पहिलो तपाईँको चाहिँ ट्राईले गोल सेभ भएपछि अर्कोपल्ट पनि त्यसले चाहिँ काम गरिरहँदो रहेछ, डर चाहिँ लागिरहने।
डर चाहिँ एकदमै पहिले कहिले हानेको हेर्नु, मैले अन्डर 15 सायद कहिले खेलेको होला, अहिलेसम्म पनि डर लाग्ने क्या त्यो पेनाल्टीले गरेर। अब किनकि आफ्नो पेनाल्टी सेभ भएर हारेको छ होइन, डर त लागिहाल्छ।
अँ
त्यहाँमा चाहिँ डर लाग्ने कि, एकदमै डर लाग्ने। जस अस्ति बेला चाहिँ त्यो डर हट्यो भनौँ न।
अँ अनि अब त्यसपछि तपाईँको हामी सेमी फाइनल जित्यौँ होइन, सेलिब्रेसन त फेरि तपाईँको त वाइल्ड सेलिब्रेसन थियो नि त होइन, खतरा फाइनल जितिसकेको थिएन
हजुर त्यतिखेर यस्तो भएको थियो नि त, किनकि अब हारिसकेको गेम थियो नि त भनौँ न।
म्याच थियो। अँ
अब 10 प्लेयरमा 11 प्लेयर थियो, माथि इन्डिया जस्तो होइन, सेमी फाइनलमा प्रेसर पनि कति थियो भनौँ न।
उम्, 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 उम्,
त्यो माथि रेफ्रीले पनि रेड कार्ड त नहुनु पर्ने दिदीलाई, अब रेड कार्ड पनि भइहाल्यो भनौँ होइन।
उम्, उम्,
जे होस् त्यो खुसी नै छुट्टै थियो क्या। अब 10 म्यान, हजुर 10 म्यानमा अब जित्नु भनेपछि कुरा त होइन त।
अँ त्यो माथि इन्डियालाई जित्नु। सानो कुरा त होइन।
त्यही भएर एकदम खुसी त्यही भएर त्यो आफै त्यो सेलिब्रेसन पनि आफै आएको हो क्या टिम म्याचहरू सब।
गर्छु भनेर प्लान गरेको होइन।
हजुर होइन, आफै आएको त्यो चाहिँ।
इन्डियासँग जित्दाखेरि त्यो रात निन्द्रा लाग्यो?
निन्दा त लाग्यो, लाग्यो नै भनौँ न, थाकिरहेको थियो त्यत्रो बेर होइन, त्यत्रो बेर खेल्यो, त्यत्रो बेर बसियो जाडोमा, लाग्यो निन्द्रा चाहिँ।
निन्द्रा लाग्यो नि।
हजुर।
त्यो रङ्गशालामा त तपाईँको खेलेको पनि पहिलोचोटि हो कि तपाईँले त्योभन्दा अगाडि खेल्नु भएको थियो?
खेलेको थिएँ, फ्रेन्डली खेलेको थिएँ।
ए, फ्रेन्डली म्याच खेल्नु भएको थियो नि बङ्गलादेशसँग।
हजुर, डेब्यू म्याचमा। हजुर, डेब्यू म्याचमा चाहिँ खेलेको थिएँ।
बङ्गलादेशसँग तपाईँको डेब्यू म्याच हो नि, त्यहीँ भएको?
हजुर, मसँग अँ।
त्यही त नि। के हुन्छ रङ्गशालामा यहाँ खेल्दा चाहिँ?
रङ्गशालामा खेल्दाखेरि त्यहाँको भाइब चाहिँ अर्कै हुन्छ क्या। अब त्यही माथि अब बिचमा छैन ग्राउन्ड, त्यहाँ वरिपरि छ नि त, त्यही माथि हाम्रो फ्यान्सहरू कति धेरै हुनुहुन्छ भनौँ न, त्यहाँ भाइब चाहिँ अर्कै हुन्छ कि। त्यहाँ गएपछि त्यो साउन्डले पनि, त्यो फ्यान्सहरूको साउन्डले पनि कस्तो खेलौँ खेलौँ अलि धेरै क्या पावर भए जस्तो, एनर्जी आए जस्तो हुन्छ क्या, खेलौँ खेलौँ हुन्छ कि झनै।
है है।
त्यहाँको त्यो ग्राउन्ड देखेर खेलौँ खेलौँ हुन्छ क्या। हजुर
ग्राउन्ड अनि सुरुदेखि तपाईँ वार्मअप गरेदेखि नै अलिक होइन बिल्डअप हुँदै जान्छ होला नि त, जोस भरिँदै भरिँदै होइन।
हजुर हजुर अँ।
दर्शक हुँदाखेरि कति आनन्द कति लाग्छ?
आनन्द लाग्छ नि, त्यति धेरै सपोर्ट गरिदिनुहुन्छ होइन, त्यति धेरै माया गरिदिनुहुन्छ। सायद यति धेरै फ्यान्स त सायद कहीँ पनि छैन होला कि हाम्रोमा जति कि नेपालमा जति फ्यान्स चाहिँ, त्यही भएर रमाइलो लाग्छ भनौँ, एकदम रमाइलो लाग्छ मलाई चाहिँ खेल्नलाई।
हो।
हजुर
अब गेमको टाइममा त तपाईँहरू धेरै नोटिस गर्न पाउनुहुन्न होइन, गेमभन्दा अगाडि त हो नि तपाईँहरू त्यही वार्मअप गर्दाखेरि
हजुर अँ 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 हजुर, गेममा त केही थाहा नै हुँदैन, यहीँ को छ के छ केही पनि थाहा हुँदैन, फोकसै त्यही मात्र हुन्छ क्या।
थाहा हुँदैन।
हल्ला पनि त्यस्तो सुनिँदैन त्यो ग्राउन्डमा नि।
सुन
अब कुनै कुनै बेला त्यो बल आउट गएको बेला हुन्छ नि, त्यति बेला मात्रै सुनिन्छ नि, अरू बेला चाहिँ अँ सुनिँदैन।
तपाईँ आफ्नो गेममा पनि फोकस गर्नु।
अँ अँ हजुर
अहिले हेऱ्यो भने पनि कति सोसियल साइटहरूमा चाहिँ तपाईँको त्यो क्लिपहरू काटेर धेरै हालेको हामी भेट्छौँ, तपाईँले हेर्नु भएको छ
अँ अँ ए हेरिरहेको हुन्छु अलिअलि।
होइन?
हजुर अँ
तपाईँको त्यो मुभमेन्टहरू, तपाईँको फुट मुभमेन्टहरू, तपाईँले बल लिएर गएको त्यो ट्रायल गरेको हेर्नुहुन्छ, कति आनन्द आउँछ त्यो हेर्दाखेरि?
हजुर। आनन्द भन्दा नि त्यस्तो हामीलाई त थाहा हुँदैन नि त, कस्तो खेले त हुँदैन नि त, त्यही भिडियोबाट थाहा पाउने कि कस्तो रहेछ, कस्तो खेले, कस्तो उयो हुँदो रहेछ भन्ने चाहिँ त्यहीँबाट थाहा हुन्छ।
अह अह हेर्नुहुन्छ तपाईँ आफ्नो म्याच हेर्नुहुन्छ गएर?
आफ्नो म्याच गेमको बेला चाहिँ हेर्छु, त्यो साफमा पनि सबै म्याच हेरेँ होला प्रायः मैले, हेर्छु आफ्नो म्याच पनि हेर्छु। हजुर, मिस्टेक थाहा हुन्छ नि त्यहाँबाट, मिस्टेकहरू थाहा हुन्छ, के राम्रो गरे पनि थाहा हुन्छ, मिस्टेकहरू पनि थाहा हुन्छ।
अनि कस्तो लाग्छ? थाहा हुन्छ? थाहा हुन्छ नि।
हजुर अँ सजिलो गर्छ एकदमै।
अनि इम्प्रुभ गर्न पनि त्यसले सजिलो गर्छ तपाईँलाई होइन? अनि अरूसँग बसेर हेर्नुहुन्छ कि एक्लै बसेर हेर्नुहुन्छ?
एक्लै नै अरूसँग अरू अरू त अब आफ्नो आफ्नो सबैले आफ्नो आफ्नो हेर्ने हो नि त, आफ्नो आफ्नो हुन्छ, आफ्नो आफ्नो हेर्ने हो।
अनि एकअर्कालाई अलिअलि ऱ्याक गर्ने, जिस्काउने त्यस्तो हुन्छ कि नै
त्यस्तो त्यस्तो हुँदैन।
समकालीनमा? जस्तो तपाईँको एजको प्लेयरहरू हुन्छ नि, अब तपाईँहरू त टिममा अलिक जुनियर प्लेयर हुनुभयो भने आफ्नो आफ्नोमा चाहिँ, अब सिनियरहरूसँग त तपाईँले नगर्नु होला, जुनियर जुनियरमा चाहिँ के हुन्छ तपाईँको?
हजुर हजुर अँ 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 यस्तो हुन्छ, राम्रो खेल्यो भने चाहिँ राम्रो खेल्नै भयो त, ए तैँले राम्रो खेलिस् है भन्नु गर्छ होइन, नभए राम्रो खेल्यो त तैँले त यस्तो गरिस्, यस्तो गर्नुपर्ने थियो, अस्ति चाहिँ कस्तो गरिस्, अहिले हेर्न कस्तो गर्यो, यस्तो चाहिँ हुन्छ।
आफ्नो आफ्नो त्यो एज मिल्नेहरूसँग चाहिँ हुन्छ त्यो कुराकानी।
अँ एजमेन्ट अँ आफूले पनि भनिन्छ, उनीहरूले पनि भन्छ।
तपाईँको आफ्नो अहिले नेसनल टिममा चाहिँ सबसे क्लोजको जसलाई तपाईँ आफ्नो कुरा पनि भन्न सक्नुहुन्छ, जसले चाहिँ तपाईँलाई पनि सुनाउनुहुन्छ?
हजुर, क्लोज त सबैजना क्लोजै हो, तर अलि धेरै क्लोज भन्दा नि म त दिदीहरूसँग नि क्लोजै छु भनौँ होइन, एन्टी दिदी भयो, साम्बा दिदी भयो होइन, सबैसँग क्लोज, निशा दिदी भयो, सबैसँग क्लोजै छु, सबैसँग क्लोजै छु भनौँ, त्यस्तो धेरै क्लोज भन्दा नि सबैसँग क्लोजै छु, त्यस्तो मिल्ने चाहिँ छैन त्यस्तो।
अह हो। अनि कतिको माया गर्नुहुन्छ दिदीहरूले?
ए माया गर्नुहुन्छ, माया गर्ने ठाउँमा माया पनि गर्नुहुन्छ, गाली गर्ने ठाउँमा गाली पनि गर्नुहुन्छ।
गाली गर्ने ठाउँमा अनि सबभन्दा गालीको पनि गर्ने चाहिँ
अनि साम्बा दिदी गर्नुहुन्छ सबभन्दा गाली मलाई, ए तिमीले यस्तो गर्नु पर्ने यस्तो गर्यो भने तैँले भन्नुहुन्छ, मिस्टेक के हो चाहिँ भन्नुहुन्छ।
के भनेर गाली चाहिँ उसले चाहिँ?
हजुर
अनि टिप्सहरू पनि दिनुहुन्छ?
अँ टिप्सहरू पनि धेरै दिनुपर्छ, कति क्रसिङहरू हान्ने बेला हुन्छ, कति मिस्टेक भइरहेको हुन्छ, अनि तिमीले यसरी हान्नुपर्ने भनेर त्यो रिल्सहरू पनि पठाइरहनुहुन्छ क्या मलाई, तिमीले यसरी हान्नुपर्छ है भनेर पठाइरहनुहुन्छ एकदमै।
जस मोटिभेट गरिराख्नुहुन्छ।
हजुर, एकदमै गर्नुहुन्छ मोटिभेट चाहिँ।
अब अनि फाइनलको कुरा सम्झ्यो भने चाहिँ, अहिले पनि फाइनलको सम्झ्यो भने के हुन्छ?
फाइनलको मलाई त्यो सोच्नै मन लाग्छ छैन क्या त्यो फाइनलको कुरा त, एकदमै कस्तो भन्नु, एकदमै दुःख दुःख लागेको दिन हो कि त्यो चाहिँ, एकदमै दुःख लाग्छ मलाई सम्झिँदा पनि होइन। अरूभन्दा नि त्यो फ्यान्सहरूले गर्नुभएको माया होइन, हाम्रो लागि त्यत्रो बिहान बिहान हेर्नु नि, त्यत्रो बिहान बिहानदेखि टिकटको लागि कति धेरै भन्नु त लाइन बस्नु भएको थियो होइन, त्यति धेरै सपोर्ट गर्नुभएको थियो, त्यसको लागि चाहिँ एकदमै दुःख लाग्छ।
टिकट काटेर
उनीहरू हामीले आफ्नो लागि नभए नि उहाँहरूको लागि चाहिँ जित्नुपर्ने थियो क्या, जित्छौँ भन्ने पनि थियो। अब लास्ट मोमेन्टमा आएर के भयो भयो।
तर त्यो दिन हामीले जस्तो इन्डियासँग हामीले खेलेका थियौँ होइन, त्यो त हाम्रो सायद टुर्नामेन्टको सबैभन्दा बेस्ट म्याचै थियो कि
हजुर हजुर बेस्टै थियो भनौँ, टफ टिमसँग त बेस्टै हो नि।
है, बेस्टै थियो नि।
हजुर हजुर।
तर बङ्गलादेशमा चाहिँ हामीले त्यो लेभलको म्याच हाम्रो अलिकति हुन सकेन, मलाई लागेको चाहिँ त्यो। तपाईँले चाहिँ कस्तो फिल गर्नुभएको थियो?
त्यस्तो यस्तो भयो हाम्रो, मलाई चाहिँ लाग्छ ऱ्यान्डम भयो जस्तो लाग्छ कि अब, किनकि हामीले मिलाएर खेल्नु पर्ने, बिल्डअपमा खेल्नु पर्ने, हामीले चाहिँ बल पायो कि साम्बा मात्रै हेऱ्यौँ कि, हामीले अरूलाई त देख्दै देखेनौँ। हामीले चाहिँ तलैबाट बिल्डअप गर्दै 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 ल्याएर खेल्नु पर्ने थियो, हामीले चाहिँ ऱ्यान्डम खेल्यो कि, हामीले भन्दा नि आफैले पनि ऱ्यान्डम खेल्यो, टिमले ऱ्यान्डम खेल्यो भनौँ न, मिलाउँदै मिलाउँदै लिएर जानुपर्ने थियो, बिल्डअप गर्दै लिएर जानुपर्ने थियो। अब त्यतिखेर नि हामीले साम्बा मात्रै हेऱ्यौँ क्या त्यतिखेर। अनि रेखा पनि हुनुहुन्थेन नि त, रेखा दी भए अलिकति केही सपोर्ट पुग्थ्यो कि होइन, स्ट्राइकर हो नि त अब जे पनि, त्यही भएर पनि हो जस्तो लाग्छ।
फेरि उहाँको पनि ग्रुप राउन्डमा जति राम्रो, उहाँले ग्रुप राउन्डमा पनि राम्रो खेल्नु भएको थियो नि होइन, तिनवटै म्याचमा उहाँले स्टार्ट त एउटा मात्र गर्नु पाउनु भएन क्यारे,
हजुर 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 भुटानसँग चाहिँ सेकेन्ड फर्स्ट।
स्टार्ट गर्नुभएको थिएन, सेकेन्ड हाफमा जानुभएको थिएन, नत्र अरूमा त स्टार्ट गर्नुभएको थियो नि त होइन।
हजुर हजुर हजुर
त्यो फेरि त्यो मौका भने त होइन, हामीले दुईपल्ट त्यही ग्राउन्डमा लगातार बङ्गलादेशसँगै खेल्यौँ, बङ्गलादेशसँगै हार्यौँ भनेपछि अब फेरि त्यो मौका पाइएला नपाइएला भनेर तपाईँहरूलाई त्यो फिल पनि आउँदो रहेछ।
हजुर आइहाल्छ नि। सेमी फाइनल त हामीले कसरी जित्यो भन्नु होइन, अब फाइनल पुग्नु भनेपछि अब यस्तो हाम्रो नेपालमा चाहिँ कस्तो छ भने हाम्रो त्यस्तो प्रपर लिगहरू हुँदैन नि त, कति वुमेन्स टिमको त म्याच नै कति हुँदैन होइन, त्यही भएर पनि लाग्छ कि मलाई चाहिँ
अनि त म्याचेसहरू नै कम हुन्छ हाम्रो, ट्रेनिङ नै कम हुन्छ होइन।
म्याचेसहरू नै कम हुन्छ। हजुर हजुर
2 हप्ताको ट्रेनिङ गऱ्यो, तपाईँ त्योभन्दा अगाडिसम्म क्लब गेम खेलिराख्नु भएको छ,
हजुर त्योभन्दा अगाडि क्लब गेम खेलिरहेको थिएँ। अब 2 विक्समा साफ च्याम्पियनसिपै छ भनौँ, कसरी सक्नु।
अनि फेरि त्यो फ्रेन्डली म्याचेसहरू छैन बिचमा होइन, आफ्नो प्र्याक्टिसहरू सुधार्ने मौका पाउनु भएको छैन।
हजुर फ्रेन्डली म्याचेस त फ्रेन्डली म्याच हुनु लाग्थ्यो नि त लेबनानमा हुनु लाग्थ्यो, अब त्यो क्यान्सल भइहाल्यो।
त्यो पनि क्यान्सल भयो।
अब त्यहाँ भएको भए चाहिँ केही हुन्थ्यो कि केही।
आफ्नो विकेटनेसेसहरू केही थियो भने।
हजुर हजुर
अनि अर्को फेरि हाम्रो दुईजना प्लेयरहरू त मेन प्लेयरहरू इन्जर्ड हुनुभयो होइन, हिरा र दिपा साई, त्यसले पनि हामीलाई असर गर्यो।
हजुर त्यसले नै एकदमै असर गर्यो भनौँ, किनकि हाम्रो लेफ्टमा त हिरा जस्तो त कोही पनि छैन नि त। अहिले पनि हेर्छु कि हिरा जस्तो कोही पनि छैन कि त्यो लेफ्टमा चाहिँ, मैले हेर्दा चाहिँ। अब अरूले कसरी हेर्नुहुन्छ त्यो थाहा भएन, तर मैले हेर्दा चाहिँ एकदमै राम्रो स्पिड हो भने चाहिँ स्पिड छ हेर्नु न, कस्तो राम्रो एकदम एक्सपिरियन्स भयो, एक्सपिरियन्स छ। हिरादीसँग क्लबमा हिरादीसँग खेल्थेँ नि त म लेफ्टमा, त्यही भएर हिरादीसँग त एकदम सजिलो लाग्थ्यो क्या। अब विङ्स भएपछि तलमाथि गर्नुपर्छ नि त, तर हिरादीसँग चाहिँ त्यस्तो धेरै तलमाथि गर्नु पर्दैन कि, किनकि हिरादी एकजनाले भ्याइदिनुहुन्थ्यो क्या सबैतिर, त्यही भएर हिरादीसँग चाहिँ एकदम सजिलो सजिलो लाग्छ खेल्नुलाई।
अनि अब तपाईँलाई जस्तो तपाईँ अब नेपालको म्याचको बारेमा तपाईँले भन्नुभयो अलिकति ऱ्यान्डम हामीले खेल्यौँ र बढी चाहिँ साम्बादीलाई बढी फोकस गर्नाले अलिक सायद हामी त्यहाँ मिस भयौँ भन्ने तपाईँलाई लाग्यो होइन।
हजुर हजुर
बङ्गलादेशले चाहिँ कस्तो खेल्यो तपाईँको नजरमा भन्नुहोस् त?
बङ्गलादेशको त एकदमै राम्रो छ, उनीहरूको टिमै हेर्नु न, उनीहरूको कति हामीसँगै हामी ग्रुप स्टेजमा खेलेकै प्लेयरहरू कति धेरै छ होइन।
ग्रुप एज ग्रुपमा तपाईँहरूले खेल्दाखेरिको
हजुर एज ग्रुपमा हजुर कति धेरै खेलेको, ऋतु भयो, ऋतु अझै हामीसँगै खेलेको, अझ हामीसँग खेल्दा पनि ऊ त रिप्लेसमा छिर्थ्यो क्या, सब्सटिट्युटमा छिर्थ्यो पहिला एज ग्रुपमा पनि सब्सटिट्युटमा छिर्थ्यो, अहिले आएर हेर्नु।
टिम गेम उनीहरूको राम्रो इम्प्रुभ धेरै छ नि।
हजुर हजुर उनीहरूको उनीहरू स्पिडी पनि छ क्या, एकदम इन्डुरेन्समा हुन्छ नि त, एकदम स्पिडी छ क्या उनीहरू।
हाइट त फेरि त्यस्तो हाइट पनि छैन होइन,
हाइट चाहिँ त्यस्तो छैन, हाइट फिजिकलहरू त्यस्तो धेरै छैन, तर उनीहरू छिटो हजुर टेक्निकली पनि राम्रो छ त्योहरूको, टचेसहरू हुन्छ नि, फर्स्ट टच अनि त्यहाँबाट त्योहरू चाहिँ एकदमै राम्रो छ तिनीहरूको।
टेक्निकल्ली चाहिँ बल रिसिभ गर्नेदेखि लिएर अनि कम्युनिकेसन पनि राम्रो देखियो होइन उहाँहरूको।
हजुर रिसिभ गर्ने एकदमै राम्रो, उनीहरूको भिजन पनि एकदमै राम्रो छ क्या।
हामीले इन्डियासँगको म्याच चाहिँ सायद त्यो म्याच टफ हुन्छ होला भन्ने सोचेको थियो, तर उहाँहरूले वान साइडेड बनाउनु भयो होइन।
हजुर हजुर
त्यो हेरिकन त हाम्रोमा कम्पिटेटिभ भएको हो म्याच कम्पेरिटिभली होइन। तर बङ्गलादेशले चाहिँ हामीले हेर्दा हेर्दै धेरै प्रगति गरेको हामीले देख्यौँ
धेरै नै गर्यो उनीहरूले भनौँ, धेरै नै गर्यो।
होइन।
अब किनकि
जस्तो तपाईँहरूसँग एज ग्रुपमा खेल्दाखेरिको प्लेयरहरू नै अहिले त अधिकांश नेसनल टिमको सिनियर प्लेयरमा हुनुहुन्छ नि, तपाईँहरूलाई त थाहा पनि छ, उहाँहरूको स्किल पनि थाहा छ होइन।
हजुर
भनेपछि यो 2 वर्षको बिचमा पनि कति इम्प्रुभ भएको रहेछ उहाँहरूका
कति इम्प्रुभ भइसक्यो होइन। पहिला साफमै हेर्नु न दिदीहरूले कति 2-3 गोल्स त भयो हान्नुहुन्थ्यो नि त।
भइरहेको। हो नि, हो नि, हामी हारेकै कहिले थिएनौँ त्योभन्दा अगाडि।
सेमी फाइनलमै कति 2-3 हान्थ्यो। म अन्डर 19मा हुँदाखेरि 3 कि कति हान्नु भएको थियो विराटनगरमा हो क्या अरे।
हो हो हो।
हो त्यतिखेर मैले फर्स्ट टाइम गेम हेरेको, मलाई सिनियर टिम हुन्छ भने नि त्यस्तो धेरै थाहा थिएन क्या।
अँ
त्यति बेला मैले फर्स्ट टाइम हेरेको, त्यहाँनिर एन्फामा टिभी थियो, टिभीमा हेरेको मैले फर्स्ट टाइम।
अँ ए तपाईँहरू चाहिँ यहीँ काठमाडौँमा हुनुहुन्थ्यो?
त्यो चाहिँ हामी क्याम्पमा थियो क्या अरे, अन्डर 19 कति क्याम्पमा थिएँ त्यतिखेर चाहिँ हेरेको थिएँ।
अँ
अनि त्यहाँबाट मैले दिदीहरू चिनेँ, नभए त्यस्तो धेरै दिदीहरू पनि चिन्थेन मैले।
ए हो र?
हजुर मलाई त थाहै थिएन क्या। सामादिलाई त मैले अन्डर 19मा त्यो हिरो गोल्ड कप खेला हो क्या अरे।
हो,
हो त्यतिखेर के पाउनु भएको थियो दिदीले सायद।
उहाँहरू हिरो गोल्ड कप खेलिसकेपछि अनि साफ च्याम्पियनसिप खेल्न विराटनगर जानुभएको।
हिरो गोल्ड कपमा चाहिँ मैले सामादिहरूमा थाहै थिएन, सामादिहरू त्यहाँबाट चिन्दा मैले ए यो यस्तो भनेर आउनु भएको थियो एन्फामा। अनि त्यो ट्रफी लिएर आउनु भएको थियो कि के को ट्रफी हो क्या अरे सायद।
अँ हिरो कपकै हो कि सेकेन्ड भएको क्या?
हजुर हिरो कपको ट्रफी इन्डिभिजुअल हो क्या अरे सायद, त्यो ट्रफी लिएर आउनु भएको थियो।
ए अँ
अनि त्यहीँबाट चिनेको, न त मैले चिन्थेन।
हो र?
चिन्थेन।
ए भनेपछि अब फेरि यो मौका फेरि हामीले कुर्नु पऱ्यो। अब अर्को पल्ट कहाँ हुन्छ, यो माहौल हुन्छ कि हुँदैन होइन।
हजुर
हामीले यो पल्ट पो ब्याक टु ब्याक 3वटा संस्करण हामीले आयोजना गर्न पायौँ। विराटनगरमा गऱ्यो, काठमाडौँमै दुईचोटि गरिसक्यौँ होइन।
हजुर हजुर
अब फेरि यो मौका आउँछ आउँदैन, तपाईँहरूको लागि एउटा ठुलो अवसर चाहिँ मिस भयो होइन।
एकदमै हो त्यो त। हजुर फर्स्टमा फर्स्ट च्याम्पियनसिप फर्स्टमै च्याम्पियन भयो भने त एउटा हिस्ट्री भन्थेन मेरै आफ्नो पनि होइन, भएन।
हुन्थ्यो नि। अनि अब अझै कुर्नुपर्ने भयो।
हजुर कुर्नुपर्छ।
धेरै वर्ष भयो हामीले कुरेको, तपाईँको 2010देखि हामीले कुरेको होइन, 14 वर्ष त यसै भइसक्यो।
हजुर हजुर
अब आशा गरौँ अर्कोपल्ट चाहिँ हामी नै च्याम्पियन हुन्छ होइन।
हजुर
अब अलिकति मैले तपाईँसँग तपाईँको यो फुटबलको करियर सोध्न खोजेको होइन।
हजुर
तपाईँ रौतहटबाट आउनुहुन्छ नि होइन।
हजुर
अब रौतहटबाट तपाईँको करियर कसरी सुरु गर्नुभयो, फुटबल कसरी सुरु गर्नुभयो, त्यहीँबाट पहिला सुरु गरौँ न त। धेरै त रौतहटबाट आउने त थुप्रै नेसनल टिममा पुग्नु भएको छ।
हजुर
अब त्यही क्रममा अब तपाईँ पनि आउनुभयो, तपाईँ पनि स्थापित हुने क्रममा हुनुहुन्छ, एउटा नाम बनाउँदै हुनुहुन्छ होइन, मिहिनेत गर्दै हुनुहुन्छ।
हजुर हजुर।
तपाईँले सुरुवात गर्दाको माहौल त्यहाँबाट सुरु गरौँ, तपाईँको कसरी जर्नी अगाडि बढ्दै गयो?
यस्तो थियो, म सायद 10-11मा रौतहट पुग्यो होला सायद।
तपाईँ पहिला त्योभन्दा अगाडि कहाँ हुनुहुन्थ्यो?
काठमाडौँ।
काठमाडौँ हुनुहुन्थ्यो?
हजुर काठमाडौँ पर्थ्यो, मामुसँग बस्थेँ त्यतिखेर चाहिँ।
अँ
अनि रौतहट चाहिँ 10-11 इयर्समा गएको क्या अरे म।
अँ। अनि यहाँ हुँदा चाहिँ तपाईँ स्कुल जाने
त्यहाँबाट चाहिँ स्कुल जाने भाइ हेर्ने, किनकि मेरो मम्मी बाबाको रिलेसन त्यस्तो राम्रो छैन नि त अहिले पनि, त्यही भएर यहीँ उयो भनौँ न भाइसँग भाइ हेर्ने पढ्ने त्यति मात्र हो।
घर आउनु? अँ अँ। यहाँ कहाँ बस्नुहुन्थ्यो त्यो बेला?
यहाँ यहीँ काठमाडौँ यता स्वयम्भू पछाडि के भन्छ त्यसलाई, यतैतिर बस्थेँ।
ए सीतापाइला,
हजुर सीताबेलाबाट चाहिँ माथि हो क्या अरे, रामकोट भन्दा नि यता के भन्छ होइन के अरे त्यो व्हाइट गुम्बाभन्दा तल छ नि, व्हाइट गुम्बाभन्दा तल आदेश्वर कि के भन्छ, मेबी आदेश्वर होला हो त्यहाँनिर।
रामकोट, शिवचाटार? मलाई पनि थाहा भएन, नाम भन्न आएन। ए तपाईँको बचपन त्यहाँ बित्या?
बचपन भन्दा नि मेरो त एकदमै लामो छ। फर्स्टमा चाहिँ सानोमा चाहिँ म मामा घरै बसेँ। सानोमा त मलाई त्यति धेरै याद छैन नि, मम्मी बाबाको रिलेसनसिप कस्तो थियो भन्ने त्यस्तो याद छैन नि त। सानोमा सायद मामा घर बसेँ, मामा घर बसेको नि त्यस्तो धेरै याद छैन, अलिअलि मात्र याद छ। अनि त्यहाँबाट मामा घर उदयपुर छामलिङ, हजुर त्यहाँ बसेँ।
कुन ठाउँमा त्यो चाहिँ? मामा घरमा। सानो हुँदा चाहिँ मामा घर, त्यसपछि काठमाडौँ।
हजुर मामा घर बसेँ, त्यसपछि काठमाडौँ। त्यतिखेर बुझ्ने थिएन हो क्यारे, मलाई याद पनि छैन।
काठमाडौँ आएको थाहा छैन?
काठमाडौँ थाहा छैन, त्यो थाहा छैन।
अँ।
एकैचोटि काठमाडौँ आएर त्यो अलिक ठुलो भएपछि पढाइ हुन्छ नि, पढेको चाहिँ थाहा छ। त्यो काठमाडौँमा यहाँ पढेँ अनि 10-11 इयर्समा उहाँ गएँ। किनकि
अनि तपाईँको चाहिँ को को हुनु घरमा? जस्तो भाइ तपाईँभन्दा पछिको को को?
म भाइ हुनुहुन्छ अहिले, मामुले अर्को बिहे गर्नुभयो नि त, अब अर्को बिहे गर्नुभयो अनि अर्कोपट्टिबाट चाहिँ बहिनी छ।
ए हजुर, बहिनी छ।
हजुर बहिनी, हजुर तिनजना।
भनेपछि तपाईँ भाइ अनि बहिनी। ए ल। अनि यहाँ बस्दै अनि भाइ हेर्नुपर्ने, स्कुल जाने, भाइ हेर्ने।
स्कुल जाने, भाइ हेर्ने, खाना बनाउने। म फेरि सानैबाट खाना बनाउने कि, किनकि मम्मी काममा जानुहुन्थ्यो।
अँ
मम्मी एकचोटि बिहान जाने, एकचोटि बेलुका आउने कि।
अँ
अनि दिनभरिको काम मेरो भाइ हेर्ने, पढ्ने, आफै सबै आफै गर्ने थियो सानैबाट क्या, आफै गर्ने थियो।
अँ अँ
त्यो भयो। अनि त्यहाँबाट चाहिँ मेरो मम्मी यतापट्टि आन्टी बस्नुहुन्थ्यो क्या एउटा, त्यतिखेर चाहिँ मलाई मेरो सानोमा स्कुल जाने बेला आन्टीले मात्र कपाल बारिदिनुहुन्थ्यो कि खालि। मेरो पहिल्यैदेखि कपाल चाहिँ लामो थियो, स्कुल जाने बेला खालि आन्टीसँग कपाल बार्नु जान्थ्यो कि।
अँ
अनि सँगै सँगै नजिक नजिक थियो नि त।
अँ अँ
अनि सायद मामु र आन्टीको कुरा भयो होला कि, किनकि हाम्रो मामुको नि हस्बेन्ड हुनुहुन्न, बाबा हुनुहुन्न थियो त्यतिखेर।
उहुँ, उम्, उम्, उम्।
अनि यतापट्टि हाम्रो आन्टीको के भन्छ त्यसलाई, अङ्कल भनौँ न, अङ्कलको दाइ क्या, दाइको नि वाइफ हुनुहुन्थेन क्या।
अङ्कल अँ अहँ, अहँ।
अनि सायद के भयो होला नि त, कुरा भयो होला। अनि मामु अनि एक दिन यसो एक्कासी यसो भयो कि मामु जाने भन्नुभयो, मामा घर जाने भन्नुभयो क्या। मामु चाहिँ थाहा दिनु भएन फर्स्टमा हामीलाई, मामा घर जाने भन्नुभयो।
अँ अहँ,
अनि मामा घर जाने भन्नुभयो, अनि मामु जानुभयो।
अहँ,
अनि हामी चाहिँ बसिराख्यौँ। अनि त्यसकै भोलिपल्ट या पर्सिपल्ट त्यस्तो याद चाहिँ होइन, तर हामी पनि अनि तिमीहरू अङ्कलले क्या, अङ्कल र आन्टीले अनि तिमीहरू पनि मामा घर जाने भनेर भन्नुभयो क्या।
उम्, उम्, अँ
अनि मामा घर जाने भन्नुभयो। अनि अरू बेला त हामी बसमा जान्थ्यौँ कि, अनि त्यो बेला चाहिँ फेरि उता रौतहटमा चाहिँ सुमो चल्ने रहेछ क्या।
अँ अँ
सानै थिएँ होइन त, सानै थिएँ। अनि सुमोमा लैराख्नु भयो, अनि गयो, अनि चढ्यो होइन त। अनि मैले अङ्कललाई भनेँ कि अङ्कल अनि हामी त बसमा जान्थ्यौँ त, अनि अहिले त अनि सुमोमा जाँदैछौँ त, अनि यसमा पनि जान्छ कि भन्नुभयो कि फेरि अङ्कलले त्यसो भन्नुभयो।
अँ उम्,
अनि गयो, त्यहाँबाट गयो होइन, अङ्कलले गाडी चलाइदिनु भयो। अनि गयो, अनि त्यहाँ गएर ठ्याक्कै रोकिदिनु भयो क्या रोडमा।
उम्,
अनि यस्तो ओर्लेपछि त अनि त्यहाँ बसिरहेको थियो। अनि यता उता हेर्छु है, सिधा पिच छ, अनि यता यता उयो घरहरू छ क्या, यता यता पनि जाने रोड छ, अनि यता पनि जाने रोड छ।
अँ
अनि म त यहाँ त कहिले पनि आएको थिएन, मामा घर थियो यस्तो थिएन भनेर सोध्छु क्या म चाहिँ, कसरी यहाँ आइपुगेँ भन्छु।
अँ अँ
अनि आमा आउनुभएको थियो त्यतिर, बाबाको उतापट्टि बाबाको रौतहटको बाबाको आमा आउनुभयो कि लिनुलाई।
उम्।
अनि आउनुभयो। अनि मैले त को हो भनेर सोधेँ, चिने होइन अब कसरी भनौँ न।
चिनेको छैन नि होइन? अँ।
अनि को अँ भाइ त फेरि सानै थियो।
अनि भाइ पनि सँगै? अँ अँ अँ।
अनि को हो अनि मैले भनेँ, अनि आमा हो म तिम्रो अरे। अनि अब सानै थियो, अब के आमा होइन ल नि त जाउँ न त भनेर आमा।
उम्। अँ।
अनि मामु हुनुहुन्न भनेर सोधेँ कि मैले, मामु उहाँ घरमा हुनुहुन्छ भनेर भन्नुभयो।
उम्, उम्, उम्,
अनि अब त्यहाँबाट ओर्लियो, अनि घर गयो। अनि त्यतिखेर मामु फेरि हुनुहुन्थेन रहेछ त्यहाँनिर, मामु बजार जानुभएको रहेछ क्या।
उम्, उम्।
त्यतिखेर बजार भन्ने पनि थाहा थिएन मलाई त। अनि अनि म गएँ, अनि बाटोबाट के मामु मामु भन्दै गएँ कि म।
अँ। उम्,
अनि मामु त बोल्नु, अनि खै त मेरो मामु भनेर मैले सोधेँ क्या।
उम्,
अनि मामु बजार जानुभएको छ भनेर भन्यो। अनि एकछिन बस्यो, अनि खाजासाजा ल्याइदिनु भयो। अनि बाबा हुनुहुँदो रहेछ, अब के थाहा त बाबा भनेर मलाई थाहै थिएन नि त।
उम्। अँ।
अनि खाजासाजा खाएँ, अनि त्यहाँ बसिरहेको थिएँ। अनि यस्तो हेरेँ, मान्छे देखेँ नि त एउटा।
उम्, उम्।
अनि मैले सोधेँ क्या, तपाईँ को पर्छ हाम्रो भनेर भनेँ क्या मैले फेरि बाबालाई, तपाईँ को पर्छ हाम्रो भनेको, म तिम्रो बाबा अरे।
अँ। अँ।
अनि सानै थिएँ नि त। अनि ए बाबा पो हो भने बाबा भने त्यहाँबाट पछि मम्मी आउनुभयो, बजारबाट मम्मी आउनुभयो।
उम्,
अनि मम्मीले त्यतिखेर पनि त्यस्तो भन्नुभएको थिएन, पछि सोधिनँ मैले, सोधिनँ।
उम्,
अनि पछि मामुहरूको बिहे पनि भयो, अब मन्दिरमा गएर बिहे नै गर्नुभयो।
उहुँ, उम्।
अनि त्यस्तै गऱ्यो। अनि त्यहाँबाट एडमिसन गरिदिनु भयो हाम्रो स्कुलमा, हजुर रौतहटमा एडमिसन गरिदिनु भयो।
वहीँ रौतहटमै? हजुर।
अनि त्यहाँबाट त्यतिखेर चाहिँ म पढ्न जान्थेँ, अनि घर मात्र बस्थेँ क्या, त्यस्तो धेरै जाने बस्ने गर्थेँ।
उम्, उम्,
अनि बाटोमा कति धेरै देखिरहेको हुन्थ्यो क्या, हिँडिरहेको हुन्थ्यो फुटबल खेल्नलाई, मेनुका दिदीहरू भयो, हाम्रो नानु दिदीहरू भयो, अनि कति धेरै हिँडिरहनु हुन्थ्यो।
उम्, उहुँ। कुन ठाउँ त्यहाँ रौतहटमा चाहिँ कुन ठाउँ तपाईँको?
चक्पुर हजुर।
चपुरको कति नम्बर वडा? नगरपालिका हो नि चन्द्रपुर नगर होइन?
हजुर अँ, अहिले त मैले पनि थाहा छैन हौ, 4 नम्बर होला सायद।
ठाउँको नाम?
ठाउँको नाम चप्पुर जङ्गल टोल भन्छ क्या।
चप जङ्गलटोल। अँ अँ
हजुर अँ, जङ्गल टोलमा अनि त्यो घर बाटोमै थियो क्या, अनि रोड थियो अगाडि चाहिँ, अनि त्यहाँनिर अनि हिँडिरहेको देख्थेँ क्या मैले, कट्टु र जर्सीमा अनि ब्याग बोकेर हिँडिरहनु हुन्थ्यो।
अँ
अनि मैले सोधेँ कि मम्मी उनीहरू कहाँ जानु ला भनेर सोध्थेँ क्या जहिले पनि।
उम्,
उनीहरूले अनि फुटबल खेल्न जानु ला भनेर भन्नुभयो। अनि त्यस्तो वास्तै गरिनँ मैले त्यतिखेर चाहिँ, वास्ता गरिनँ।
अँ
अनि पछि पछि चाहिँ क्या, अनि कति घर छेउको साथी पनि थियो क्या एउटा सबिना, त्यो पनि जानु थाल्यो फुटबल खेल्न हेर्नु, त्यो पनि जानु थाल्यो।
उम्, उम्, अँ
अनि पछि मलाई बाबाले नै क्या, अनि तिमी पनि जाउ न त खेल्नलाई भन्नुभयो।
उम्,
म जान्छु भनेर चाहिँ गएको होइन, त्यत्तिकै जानु लागेको थिएँ।
उम्,
अनि त्यतिखेर हेर्नु मसँग कट्टु पनि थिएन, भाइको कट्टु लगाएर गएँ गेम खेल्नलाई।
अँ अँ अँ
भाइको कट्टु लगाएँ अनि गएँ, अनि खेल्न गएँ। अनि सुरु सुरुमा त कस्तो अनौठो लाग्ने कि चौरी देखेर।
उम्,
अनि गएँ, अनि खेल्ने बेला अनि अरू सबैले बुट लाउँछ, आफूसँग त बुट पनि छैन, आफू त्यत्तिकै लखर लखर कट्टु र टी सर्टमा गएको।
अँ
अनि बुट लाउँछ। अनि सेरे गुरु हुनुहुन्थ्यो त्यतिखेर चाहिँ। म कति 2-3 दिन चाहिँ म खाली खुट्टै खेलेँ। त्यहाँ गएर दौडिनु पर्ने अनि एक्सर्साइजहरू गराउनुहुन्थ्यो क्या।
त्योभन्दा अगाडि त कहिल्यै तपाईँ फुटबल खेलेको छैन?
अँ छैन, खेलेकै छैन, एक्कासी त्यहाँ गएर मात्र हो। त्यहाँदेखि
कति टाढा थियो?
त्यस्तो धेरै टाढा थिएन, हिँडेरै पुगिन्थ्यो।
हिँडेर?
सबैजना ग्रुपमै जान्थ्यो क्या। फेरि हाम्रो त्यो जङ्गल टोलको ग्रुप चाहिँ अलिक धेरै नै थियो क्या, सबैजना कट्टु लगाएर अनि जान्थ्यो। अनि गयो, अनि खेल्नु गयो, अनि त्यहाँ गएर दौडाउनु रहेछ। अब फर्स्ट टाइम दौडेको, अब म दौडिनु पनि नआउने क्या, कस्तो कस्तो बच्चामा कस्तो हुन्छ भन्नु न, अनि दौडिनु पनि नआउने। अनि गयो, अनि सबैजना त कस्तो मजाले दौडिन्छ, आफूलाई दौडिनु नै आएन।
आएन।
अनि गयो, एक्सर्साइजहरू गराउँछ नि त, अनि एक्सर्साइज पनि गर्नै नआउने क्या मलाई त। अब अप्ठ्यारो हुन्छ नि त फर्स्ट टाइममा त अप्ठ्यारो।
देखेको पनि छैन त्योभन्दा अगाडि।
हजुर देखेको छैन, कहिले गरेको पनि छैन नि त। अनि फर्स्ट फर्स्टमा त अप्ठ्यारो हुने गर्नलाई, अनि पछि पछि चाहिँ बानी हुँदै गयो भनौँ। त्यहाँ त्यतिखेर चाहिँ 3 दिन म खाली खुट्टा खेलेको। त्यतिखेर जाडो जाडो महिना थियो क्यारे, शीत हुन्थ्यो, यस्तो उयो चियाउँथ्यो कि खुट्टा। शीतमा 3 दिन खेल्नु पर्दा 3 दिन खेलेँ। अनि त्यहाँबाट चाहिँ त्यो बुट दिनुभयो, अनि बुट त्यहाँबाट बेसिकहरू सिक्दै गएँ नि त। अब त्यहाँ गएर त अब जग्लिङ गराउँथ्यो कि फर्स्टमा त जग्लिङ गर्थ्यो, एउटा हातले उठाउने, एउटा हातले खुट्टाले हान्ने। सुरुमा त त्यही त हो नि सबैले गर्ने। अनि त्यो सबै त्यहाँबाट चाहिँ बेसिकदेखि नै गराउनुहुन्थ्यो क्या सबैले।
तपाईँलाई कतिको इन्ट्रेस्ट जाग्दै गयो त्यो 3 दिन तपाईँ खाली खुट्टा खेलेपछि पनि अनि बुट दिएपछि?
त्यहाँबाट चाहिँ त्यो कुदेको देखेर एक्सर्साइज गरेर देखेर जाउँ जाउँ मन लाग्ने क्या। त्यो मैले साथीहरू टन्नै हुने कि त्यतिखेर।
रमाइलोको लागि भए पनि जाने।
रमाइलो लाग्यो भने पनि जाने। अनि घरमा बसिरहनु भन्दा त के गरेर जाउँ न भन्ने भन्नु।
स्कुलबाट आयो?
हजुर, स्कुलबाट आयो भने नि बिहान स्कुलभन्दा अगाडि चाहिँ जान्थेँ।
ए बिहानमा चाहिँ अगाडि चाहिँ ए
हजुर, स्कुलभन्दा अगाडि जान्थेँ। अनि त्यहाँबाट त खेल्न मन लाग्ने क्या। अनि गयो, अनि खेल्यो, बिस्तारै बिस्तारै राम्रो हुँदै गयो भनौँ। अनि त्यहाँनिर फर्स्ट फर्स्टमा त बुट पनि दिनुहुन्थ्यो, पहिला स्पोन्सरहरू अलिक धेरै हुनुहुन्थ्यो कि त्यहाँनिर।
हजुर।
बुट पनि दिनुभयो, अनि बुट लगाएर खेल्यौँ। सबिना र मलाई एउटा एउटा बुट दिनुभयो। अनि गुरुले फर्स्टमा खुट्टा हेर्नुभयो होइन, अनि खुट्टा हेरेर थाहा हुने फेरि गुरुलाई त ए यिनीहरूलाई 3 नम्बर हुन्छ भनेर 3 नम्बर दिनुभयो। अनि बुट लगाएर खेल्यौँ।
सबिना भनेको तपाईँको नेसनल टिममै खेल्ने प्लेयरको कुरा गर्नुभयो कि?
सबिना चौधरी।
अँ अँ
हजुर, त्यो चाहिँ त्यो र मेरो घर सँगसँगै थियो क्या पहिला, सँगसँगै जान्थ्यो।
अँ
अनि त्यसलाई मलाई दिनुभयो बुट, त्यहाँबाट खेल्यो।
अँ
जर्सी पनि थिएन सायद मसँग, अनि मामुले पछि किनेर ल्याइदिनु भयो क्यारे होइन। त्यहाँबाट खेल्यो। अनि कति खेलेको 2-3 मन्थ्समा त गुरु बित्नु भयो नि त। गुरु बित्नुभयो। अनि सानै थियो नि त, त्यस्तो केही थाहा पनि थिएन।
थाहा पनि राम्रोसँग भनौँ।
त्यस्तो सानै थियो, थाहा पनि थिएन, धेरै पनि भएको थिएन। अनि गुरु बित्नुभयो। अनि गुरुको उयो गर्न पनि हामी गयौँ। सानै थियो अब।
यहीँ उहाँको त यहीँ हस्पिटलमा बित्नु भएको अनि पछि लिएर गएको नि?
हजुर, त्यो चाहिँ मलाई केही पनि यादै छैन होइन, त्यो कहाँ के भयो कसरी चाहिँ केही याद छैन।
थाहा छैन। मलाई यहीँ हस्पिटलमा अन्नपूर्ण हस्पिटल जस्तो लाग्छ, यहाँ हामी पनि गएको थियौँ त्यहाँ।
त्यो चाहिँ मलाई केही पनि थाहा छैन।
हजुर।
तर एक्कासी वहीँ गएर चाहिँ थाहा छ, गुरुको घरमा गएर गुरुलाई हेरेको त्यो चाहिँ याद छ।
ए हजुर।
अनि त्यहाँ भयो, अनि गुरु बित्नुभयो, हामी गुरुको यसमा नि गयौँ, अनि आयौँ। अनि पछि ट्रेनिङ गर्न थाल्यो, फेरि ट्रेनिङ गर्न थाल्यो।
उहाँको छोराले पनि गराउनु भएन तपाईँहरूलाई ट्रेनिङ?
हजुर, चित्र गुरुले गराउनु भयो, ट्रेनिङ गराउनु भयो। अनि त्यहाँबाट म कति 5-6 मन्थमा त नवलपरासीमा एउटा गेम थियो, अन्डर 14 हो कि अन्डर 14 होला, त्यतिखेर गेम थियो त्यहाँनिर। अनि म त्यतिखेर फर्स्ट टाइम चाहिँ म आफ्नै उयोबाट गएको होइन कि सरलाईबाट गएको थिएँ। त्यतिखेर म सरलाईबाट गेम खेल्न गएको थियो।
ए रौतहटबाट गएको होइन, त्यहाँ धेरै होला नि त अनि।
त्यतिखेर त धेरै हुने अनि आफूभन्दा राम्रो हुने नि त, आफू त भर्खर भर्खर खेलिरहेको, अनि कसरी भनौँ न। अनि त्यहाँनिर अनि त्यहाँनिर सरलाईबाट गयौँ। त्यतिखेर कस्तो थियो भने रौतहटको त पहिल्यै जानु भइसकेको थियो। अनि पछि हाम्रो म, सबिना, सायद अञ्जना दिदी नै हुनुहुन्थ्यो क्यारे, अञ्जना दिदी अनि काली, काली भनेको सजनी, हामी सबै एउटै टिममा थियो क्यारे। अनि फर्स्ट टाइम गेम खेल्न जानु लागेको, सानै थिएँ, अनि मसँग फोन पनि नहुने। अनि मामुले अनि फोन दिनुभयो, यस्तो के त्यो टुकटुकेवाला के, हजुर त्यो फोन दिनुभयो होइन, त्यो फोन दिनुभयो। अनि त्यतिखेर मामुले मलाई ट्र्याक, ज्याकेट अनि त्यहाँबाट सुज पनि किनिदिनु भयो कि त्यतिखेर मलाई। फर्स्ट टाइम गेम खेल्न जानु भएको छ छोरी होइन। अनि मम्मीले अनि त्यो चाहिँ किनिदिनु भयो, अनि फोन पनि दिनुभयो।
आफ्नो फोन आफूले चलाइरहेको कि नै किनिदिएको?
आफूले खै त्यो चाहिँ थाहा भएन, याद छैन त्यस्तो धेरै, तर फोन दिनुभयो कि। अनि फोन दिनुभयो। अनि त्यहाँबाट हाम्रो नाइटको बस थियो क्यारे, नाइटको बस थियो, 9 बजीतिर गयौँ क्यारे। फर्स्ट टाइम हिँडेको। अनि बाटोमा जाँदैछु, मामुले फोन गरे गरे गर्ने कि जतिखेर पनि। अब हजुर फर्स्ट टाइम गएको, कहिले पनि मामुसँग छोडेर मामु छुटेर बसेको थिएन नि त।
कहाँ पुग्यो भयो छुट्टै।
अनि त्यतिखेर गयो, मामुले चाहिँ फोन गराए गराए हुने कि रातमा, राति गाडीमा, अनि उठायो, त्यहाँबाट गयो।
अँ
त्यहाँबाट खेल्यो फर्स्ट म्याच। फर्स्ट म्याच त्यस्तो राम्रो भएन क्या अरे। म त्यतिखेर म स्ट्राइकर खेल्थेँ क्या अरे, स्ट्राइकर खेल्थेँ क्या अरे।
अँ
सुरुमा त म डिफेन्स खेल्थेँ हेर्नु, ए भगवान्, त्यो पछाडि बस्ने अनि बल आयो कि बङ्गै हान्दैन कि अगाडि, डिफेन्स खेल्थेँ सुरु सुरुमा त।
अँ हान्दैन। अँ
अनि पछि त अन्डर 14 भयो, त्यहाँबाट चाहिँ म स्ट्राइकर खेलेँ। 5-6 मन्थमा त कति कति चाहिँ राम्रो हुन्छ होला भन्नु न, 5-6 मन्थमा गएँ। अनि त्यो त मैले राम्रो खेलेँ त्यतिखेर, त्यहाँबाट नि राम्रो खेलेँ।
अँ
अनि सेलेक्सन भयो होइन हाम्रो।
अँ
त्यतिखेर हामी हार्यौँ क्यारे, रौतहट, हाम्रो रौतहटले जित्यो कि जस्तो लागिरहेको छ मलाई, बिर्सेँ, तर हाम्रो रौतहटले जित्नु भयो जस्तो लाग्यो। अनि त्यहाँबाट आयो, अनि सेलेक्सनमा नाम आएछ आफ्नो। अब हजुर, सेलेक्सनमा नाम परेछ।
अन्डर 14मा। अँ
अब थाहै थिएन यस्तो नेसनल गेम पनि हुन्छ भन्ने मलाई थाहा थिएन।
अँ
अनि काठमाडौँ जानुपर्ने हेर्नु है, काठमाडौँ जानुपर्ने।
अँ
अनि साथी रौतहट सरलाई नजिक नजिकै पर्छ, अनि सबैजना सँगै नै राख्ने भन्नुभयो। अनि हामी त्यतिखेर नाइटमा आयौँ क्यारे, सानै थिएँ, नाइटमा आयो, त्यस्तो नाइटमा आयौँ। अनि ट्रेनिङ गरेँ यहाँनिर। अनि जर्सी थिएन हेर्नु है, त्यो सरलाई दिएको थियो, त्यो म्याचमा लगाएको त्यही जर्सी लिएर आएको थिएँ।
अँ अँ यहाँ एन्फामा गर्नुभयो?
अनि त्यही जर्सी लगाएर ट्रेनिङ गरेँ। हजुर अँ, फर्स्ट टाइम थियो त्यतिखेर, फर्स्ट फ्लोर सेकेन्ड फ्लोरमा राख्थ्यो, अनि त्यहाँ बस्थ्यो।
अँ अँ
अनि त्यहाँबाट अनि ट्रेनिङ पनि भयो भनौँ होइन, ट्रेनिङ पनि राम्रै गरेँ।
अँ
त्यसपछि डकुमेन्टहरू चाहिने रहेछ नि त पासपोर्टको लागि, सानै थियो नि त।
अँ
अब आफ्नो त मम्मी बाबा पनि अब छोड्नु भएको होइन, मम्मीलाई थाहा छैन बाबा कता, बाबालाई थाहा छैन हामी कता, थाहै थिएन कि कसैलाई पनि। अनि त्यतिखेर चाहिँ एकदम इम्पोर्टेन्ट भयो नि त, अब नाबालक परिचय पत्र चाहिने रहेछ कि त्यतिखेर चाहिने। अनि लास्ट लास्ट थियो कि सेलेक्सनको लास्ट लास्ट थियो। अनि त्यसैको लागि कति धेरै उयो गर्न थाल्यो कि के अरे, हजुर अँ, बनाउनु लागि एकदम अब चाहियो नि त, मम्मी बाबा नै चाहियो।
त्यो कागजपत्र बनाउनुको लागि। अँ
अनि उताबाट गर्ने भन्ने हुनुहुन्थ्यो, त्यहाँबाट पनि मिलेन, किनकि मसँग अलरेडी डेट अफ बर्थको उयो थियो, जन्मदर्ता थियो नि त, त्यो थियो।
अँ त्यसमा त बुवाको नाम, आफ्नो बुवाको नाम भयो फेरि।
अनि हजुर अँ, आफ्नो बुवाको नाम चाहिने।
हजुर।
अनि थाहा छैन बुवा कता हो फेरि आफूलाई, अब सानैमा लग्नु भएको, त्यहाँमाथि बाबाको बानी पनि थाहा थियो नि त। बाबाले फेरि सानोमै छोडेर जानुभएको क्या हामीलाई, सानैमा छोडेर जानुभयो।
तपाईँलाई सम्झना छ बुवा बाबाको, आफ्नो बाबाको?
त्यस्तो धेरै छैन, तर छोडेर जानुभएको चाहिँ थाहा छ, किनकि हामीसँग बस्नु हुन्थेन नि त, बाबा बस्नु नै हुन्थेन कि। अनि एकचोटि त यस्तो भएको थियो भने म बाबाले अर्को बिहे गर्नुभएको क्या, अर्को बिहे गर्नुभएको। अनि बाबा चाहिँ हामीसँग कहिले पनि बस्नुहुन्थेन कि रुममा, रुम थियो त्यतिखेर, बाबा चाहिँ कहिले पनि बस्नुहुन्थेन।
अँ
अनि मम्मीले भन्नुहुन्थ्यो, मम्मी बाबा अर्को मामुसँग जानुभएको छ भन्नुहुन्थ्यो।
अँ
अब सानै थियो होइन, थाहै नहुने क्या।
थाहा
अनि एकचोटि त्यहाँ सप्ताह थियो क्या, अनि घरबेटी आमाले लिएर जानुभएको थियो हामीलाई होइन, त्यो अलिक टाढा थियो क्या। अनि गएको थिएँ। अनि मैले त त्यो सप्ताहको नजिकै घरमा के बाबा देखेँ होइन, ड्याडी देखेँ, ड्याडी भन्छु म चाहिँ, ड्याडी देखेँ।
अँ अँ
अनि ड्याडीको कान्छी मम्मी पनि देखेँ क्या मैले सानोमा, हेर्नु न, त्यो देख्दा मलाई कस्तो भयो होला सानोमा देखेँ।
अँ
अनि त्यहाँबाट चाहिँ मलाई त्यो बाबै चाहिएन जस्तो भएको थियो क्या, सानोमै छोडेर जानुभयो नि त, त्यही भएर बाबा चाहिएन। अनि त्यतिखेर चाहिँ एकदम स्ट्रगल भइरहेको थियो क्या, अब मम्मीले काम गर्ने होइन, अब दुइटा बच्चा हामी बाहिर, मलाई पढाउनै पऱ्यो, मम्मीले कति धेरै स्ट्रगल गर्नुभयो त्यो मलाई मात्रै थाहा छ कि।
हजुर, पढाउनु पऱ्यो।
अनि त्योबाट अनि डकुमेन्ट एकदम चाहिनु पर्ने, डकुमेन्ट चाहिने रहेछ यहाँनिर। अनि त्यहाँ सेलेक्सन हुन लागेको थियो कि लास्ट लास्ट भइसकेको थियो सेलेक्सनको, अनि डकुमेन्ट छैन आफ्नो, बाबा एकतिर छ मम्मी एकतिर छ, डकुमेन्टै छैन।
हजुर। मम्मी हजुर।
अनि कति धेरै उयो त्यहाँबाट चाहिँ कन्ट्याक्ट भएछ कि बाबाले अब मेरो बारेमा भन्नु पऱ्यो नि त, त्यहाँबाट बाबासँग कन्ट्याक्ट भएछ।
मम्मीले रन्ट्या गर्नुभयो?
मम्मीले भन्दा नि त्यहाँ के भन्छ अध्यक्षहरू हुन्छ नि, हजुर अँ, जिल्लाबाट, त्यहाँबाट चाहिँ कुरा भएछ।
ए त्यहाँ जिल्लाबाट? अँ
अनि बाबालाई पनि थाहा भयो म कहाँ छु भनेर। अनि त्यतिखेर चाहिँ अनि डकुमेन्ट बनाउनु लागि एकदम लेट भइसकेको थियो क्या, सेलेक्सन थियो नि त, एकदम लेट भयो। त्यतिखेर म परिनँ, म पढ्थ्यो।
त्यही आफ्नो डकुमेन्ट नभएर।
हजुर, डकुमेन्ट नभए म पढ्नुपर्ने हो त्यतिखेर, सायद पढ्थेँ पनि होला, त्यो डकुमेन्टको कारणले म भएन होइन। त्यतिखेर पनि म कति रोएँ, सानै थियो र पनि कति रोएँ कि म त्यतिखेर पनि।
त्यस्तो खेल्न पाउँछ भन्ने थियो होला नि, कति सपना देख्यो होला होइन?
हजुर किनकि साथीहरू आफूसँगै आएको साथीहरू चाहिँ त्यहाँ बस्ने, अनि म चाहिँ छोडेर जानुपर्ने होइन, कस्तो भयो होला नि त्यतिखेर पनि त रोएँ।
जसमा जाने अनि
अनि त्यहाँ पछि चाहिँ अनि मिल्यो भनौँ, पछि पछि चाहिँ अनि बाबासँग पनि भेट भयो, अनि यस्तो यस्तो भनेर अनि पछि चाहिँ मिल्यो त्यो।
भेट कहाँ भेट्नुभयो तपाईँले?
हजुर, बाबा भेट्नु त मैले काठमाडौँ आएर भेटा हो क्यारे, काठमाडौँ आएर भेटा हो। कन्ट्र्याक्ट चाहिँ हुन्थ्यो, कन्ट्र्याक्ट फोनमा चाहिँ बोलिरहेको हुन्थ्यो। अनि त्यहाँबाट त अनि त्यो सक्यो, अन्डर 14 सकिहाल्यो। अनि पछि अब यहाँबाट पनि खेल्दै गएँ नि त, खेल्दै गएँ, खेल्दै गएपछि जे होस् त्यहीबाट स्टार्ट भयो भनौँ न। जे होस् बाबाको कारणले स्टार्ट भयो सायद। मामुले रौतहट नगइकन होइन त्यहीँ यहीँ बसिरहनु भएको म फुटबल खेल्थिनँ होला सायद।
खेल्थेन। त्यहाँको माहौलले तपाईँलाई फुटबल खेल्ने भयो।
हजुर, त्यहाँको मामुले फुटबल खेल्ने बनायो।
अनि जुन तपाईँको चाहिँ मम्मीको अर्को श्रीमान भनौँ न, उहाँको दोस्रो श्रीमान, तपाईँले जसलाई बाबा भन्नुहुन्छ नि, उहाँले चाहिँ तपाईँहरूलाई उहाँकै कारणले तपाईँ जानुभएको छ नि होइन?
हजुर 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 एकदमै बाबाले नभन्नु भए म जान्थिनँ होला सायद। बाबाले नै जाऊ जाऊ भनेर अहिले पनि एकदम इन्ट्रेस्ट गर्नुहुन्छ क्या, विदेशमा हुनुहुन्छ नि बाबा। अनि मेरो म्याच छ भने काम छोडी छोडी पनि मेरो म्याचै हेर्नुहुन्छ क्या, अनि एकदमै सपोर्ट गर्नुहुन्छ भनौँ। अब कुनै पनि बाबाले सायद हेर्थेन होला, अरूको बच्चाले अब कहाँ हेर्छ भनौँ न सानैदेखि नै। त्यस बाबा दुई दुईवटा बच्चामा हाम्रो मम्मीले सर्त राख्नु भएको थियो अरे कि म आउँछु तर मेरो छोराछोरी पनि आउनुपर्छ भनेर भन्नुभएको थियो अरे क्या।
दुईवटा बच्चा ल्याएको थियो भने।
त्यस माया गर्नुहुन्छ भनौँ, माया नगर्नु भए अहिलेसम्म म यहाँ आइपुग्थिनँ होला होइन।
ए अनि भाइले चाहिँ, भाइ अहिले भाइ चाहिँ
मामु भाइ अहिले घरमै छ भनौँ।
रौतहटमै?
त्यो नि फुटबल खेल्नु त खेल्छ, खेल्नु चाहिँ खोज्छ, कति सेलेक्सनहरू पनि आइरहेको हुन्छ तर पर्दैन।
पर्दैन।
हजुर
ए अनि अब तपाईँ त्यसपछि 14 खेल्न पाउनु भएन, अनि पछि तपाईँको डकुमेन्ट चाहिँ बन्यो, पासपोर्ट चाहिँ बन्यो?
हजुर। पछि म अन्डर 15मा बनेको क्या, मेरो अन्डर 15 फेरि पछि भयो। त्यतिखेर सेलेक्सनमा आएको थिएँ। अब फेरि सबै कति धेरै हुने कि साथीहरू रौतहटमा त कति धेरै हुने, अनि सबैजना एकैचोटि आएको थियौँ क्या। अनि सेलेक्सन हुन्थ्यो। अनि यहाँ रौतहटको त्यो प्याराफिट छ त, त्यहाँ प्याराफिटमा गएर बस्थ्यौँ। अनि आफ्नो पालो आएपछि जान्थ्यौँ क्या खेल्नलाई। अनि बिप्स हुन्थ्यो, बिप्समा नम्बर हुन्थ्यो, त्यही अनुसार सेलेक्सन हुन्थ्यो क्या। अनि सुरु सुरुमा त लास्ट लास्ट डर लाग्ने क्या मलाई, ला कस्तो खेल्छु होला। फेरि सेलेक्सनमा कति धेरै मिनट पनि गेम खेल्नु पाउँदैन नि त, पढ्छु पढ्दिनँ हुने क्या, पढ्छु पढ्दिनँ जे होस् राम्रै खेल्यो भने त्यहीबाट सेलेक्सन भयो।
पाउँदैन।
अनि त्यहाँबाट म फर्स्ट क्याम्प बसेको यहाँ सुनधारामा राख्नु भएको थियो फर्स्ट क्याम्प हो। त्यतिखेर म गङ्गा गुरुको पालोमा चाहिँ परेको त्यतिखेर अन्डर 15मा।
अनि अन्डर 15मा इन्टरनेसनल खेल्न जानुभयो?
हजुर त्यतिखेर भुटान, त्यही भुटान गएको, त्यही त पेनाल्टी सेभ भयो नि मेरो।
कहाँ छ? ए हो।
हजुर त्यही हो।
तपाईँहरूको को को हुनुहुन्थ्यो त्यति बेला
त्यतिखेर प्रीति थियो अनि रेणुका चिन्नुहुन्छ नि, रेणुका थियो,
त्यो टिममा चाहिँ? को क्याप्टेन त्यति बेलाको?
क्याप्टेन प्रीति थियो क्यारे, रेणुका अनि सबिना थियो, अनि अमिषा पनि आएको थियो खेल्नलाई, सेलेक्सनमा चाहिँ आएको थियो तर ऊ परेन, अमिषा थियो। अनि हजुर अमिषा ऊ पनि आएको थियो सेलेक्सनमा।
अमिषा भनेको कार्की?
मलाई यति मात्र याद छ क्यारे। अनि बहिनीहरू पनि थियो, अहिले त्यो बहिनीहरू चाहिँ खेल्दैन अहिले।
अलिक खेल्दैन है।
हजुर
अनि भुटान पहिलोचोटि बाहिर जाँदा कस्तो हुने?
एकदम एक्साइटेड थियो क्या। अनि त्यो माथि हेर्नु नि track suit, jersey, shoes, bag सबै पाएको, त्यो एक्साइटेड थियो भनौँ न।
पहिलोचोटि होइन, त्यत्रो सामान पायो प्लेनमा।
हजुर पहिलोचोटि प्लेनमा, त्यो प्लेनमा चढेर पाउँदा त
प्लेन फेरि यहाँ धेरै टाढा त होइन नि होइन?
टाढा त होइन, त्यही पनि फर्स्ट टाइम प्लेनमा चढ्नु पाउँदा त्यति पनि फर्स्ट प्लेन थियो क्यारे भुटानमा।
है।
हजुर
अनि त्यहाँ पुगेपछि चाहिँ अर्काको देशमा गएपछि?
त्यहाँ पुगेपछि भुटान त कस्तो कस्तो राम्रो ठाउँ छ क्या। गयो
म त गएको छैन, म देखेको छैन।
गयो अनि गयो क्या हजुर त्यहाँ गयो अनि राम्रो थियो क्या, होटल पनि राम्रो थियो। अब फर्स्ट टाइम होइन जानु पाउँदा, त्यो माथि होटलमा बस्नु पाउँदा कस्तो, हजुर कहिले बसेको थिएन, रमाइलो भयो क्या, एक्साइटेड क्या, आम्मा रुम पनि कति राम्रो राम्रो हुने त्यस्तो सोच्ने क्या, कति राम्रो थियो क्या त्यहाँनिर।
बस त कहिले बस्यो त्यस्तो होटल?
अनि त्यहाँ गयो अनि म्याच थियो क्या अरे फर्स्ट पाकिस्तानसँग थियो क्या अरे म्याच, पाकिस्तानसँग म्याच थियो। राम्रो खेल्यो भनौँ, राम्रो खेलेँ। पाकिस्तानसँग गोल पनि गरेँ होला मैले सायद, 2 गोल कि कति गोल चाहिँ गरेँ होला मैले।
ए हो।
हजुर
अनि अब त्यो खेलेर फेरि फर्क्यो, अनि फेरि रौतहट।
हजुर, रौतहट। अनि फेरि
अनि पढाइ पनि चल्दै थियो होला नि त तपाईँको?
पढाइ पनि चल्दै थियो, पढाइमा नि पढ्थेँ।
अँ। अहँ।
म चाहिँ यस्तो थियो क्या, बिहान पढ्ने, बिहान फुटबल खेल्ने, अनि आउने, अनि हतार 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 गर्ने क्या, ढिलो हुन्थ्यो नभए त ढिलो हुन्थ्यो, अनि आउने हतार हतार गर्ने, नुहाउने, लुगा धुनु पर्थ्यो, लुगा चाहिँ मामुले धोइदिनु हुन्थ्यो, अनि खाना खाने, अनि कपाल बाट्नु पर्थ्यो, आउँदाखेरि कपाल फेरि लामो गाह्रो क्या, अब छोडेर जानु पनि भएन, स्कुलमा बाटेर जानुपर्ने, खालि दुई चुल्टी यति बाटेर जानुपर्ने क्या, अनि हतार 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 जान्थेँ।
अँ। खेल्ने। अँ। लामो। अँ। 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 स्कुल कति टाढा?
अनि स्कुल टाढै थियो, यस्तो थियो कि फेरि हाम्रो स्कुल चाहिँ तल चाहिँ 5सम्म थियो, अनि 6देखि चाहिँ यता माथि त्यो हाम्रो रौतहट ग्राउन्ड थियो, ठुलो ग्राउन्ड, त्यो ठुलो ग्राउन्ड नजिक थियो।
ए। उम्। उम्।
अनि हाम्रो स्कुल चाहिँ तल तल थियो क्या, जानु पर्थ्यो हिँडेर हिँडेर जान्थ्यो हामी, त्यो बारी बारी जान्थ्यो क्या, हिँडेर जान्थ्यो।
अहँ। अँ।
अनि त्यहाँबाट एकदम ढिलो हुने क्या, ट्रेनिङबाट आउने बित्तिकै त्यहाँ खेलिन्जेल चाहिँ केही वास्तै नहुने, कति बजे के बजे थाहै नहुने, त्यहाँ ट्रेन सकेपछि घडी हेरेपछि आमा ढिलो भयो भनेर दौडिन्थेँ।
अँ।
अनि हतार हतार गरेर स्कुल जान्थेँ, अनि कपाल बाटेर जान्थेँ, कपाल बाटेन भने फेरि कराउने, फेरि स्कुलमा कराउँथेँ, कपाल बाटेर अनि जान्थेँ।
अँ। उम्।
फेरि पछि बेलुका चाहिँ ट्युसन पढ्थेँ म, फेरि ट्युसन पढ्ने, अनि बेलुका नि खेलाउनु थियो क्या, अनि ट्युसनबाट पनि फेरि हतार हतार आएर कुदेर जाने कि खेल्नलाई, एकदम एकदम फास्ट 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 हुन्थ्यो क्या त्यो चाहिँ मेरो चाहिँ।
उम्। उम्। अहँ। व्यस्त हुने रहेछ नि त।
एकदम व्यस्त हुने। फेरि बेलुका आयो खेल्यो, होमवर्क गर्नुपर्ने फेरि बेलुका भएपछि, अनि होमवर्क गर्न थाल्यो, फेरि भोलि बिहान उठ्यो त्यस्तै।
अहँ। त्यही रुटिन सधैँ।
त्यही।
अँ। त्यो पनि रमाइलो लाग्थ्यो होला नि त त्यो गर्न पनि।
रमाइलो लाग्थ्यो भन्नु, रमाइलो नलाग्ने कहाँ गर्थ्यो र नि होइन।
त्यही त नि। अनि पढाइ त्यो सँगसँगै अब फेरि तपाईँको त साथीहरू पनि अब जस्तो स्कुल पनि सँगै जाने, फुटबल पनि सँगै खेल्ने।
हजुर। फेरि सबैजना एउटै, सबैजना खेल्थ्यो कि प्रायः मसँग पढ्नेहरू त्यस्तो खेल्थेन, एउटा साथी थियो मन्दिरा चाहिँ खेल्थेँ मसँग, अरू चाहिँ मभन्दा अलि ठुलो थियो, रश्मि दिदीहरू भयो, उनीहरू चाहिँ मभन्दा ठुलो ब्याचको हो।
उम्। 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 उम्।
मेरोमा चाहिँ त्यस्तो धेरै खेल्थेन मसँग, क्लासमेटमा चाहिँ एउटा मात्रै साथी थियो, एउटा दुइटा होला सायद, बहिनीहरू थियो होला एक दुईजना चाहिँ।
उम्। उम्। अब अहिले त तपाईँको नेसनल टिममा हेऱ्यो भने पनि 8 जना तपाईँहरू चाहिँ रौतहटबाटै हुनुहुँदो रहेछ नि होइन?
हजुर
त्यही ग्राउन्डबाट सिकेको होला 8 जना होइन?
हजुर त्यहीँबाट सिकेको। सिनियर जुनियर चाहिँ अलिकति फरक हो, तर त्यहीँबाट सिकेको।
अहँ। त्यहीबाट सबै प्रडक्ट त त्यहीँको हो नि त।
हजुर
अहिले त फेरि तपाईँको त एकाडेमी पनि सुरु भइसक्यो नि होइन?
म अस्ति जाँदा चाहिँ मैले देखाएको थिएँ भन्दा नि त्यहाँनिर सुनान्ते गुरुहरूसँग कुरा भएको थियो, त्यहाँ राख्नु।
एकाडेमी पनि सुरु भएको छ भनेर।
हजुर त्यहाँ राख्नु हुँदो रहेछ, मैले बहिनीहरू चाहिँ देखिनँ तर।
अहँ। त्यो बेला त बिदाको बेला पऱ्यो होला नि त तपाईँ जाँदा त।
हजुर तिहारको बेला बिदा थियो नि त त्यतिखेर चाहिँ, अनि बहिनीहरू पनि छ हौ भनेर सोधेको थिएँ मैले, छ नि भन्नु।
अँ। वैशाखबाट सुरु गरे भन्दै थियो।
हजुर
अनि तपाईँलाई घर गएको बेलामा त्यो फुल दिएर चाहिँ स्वागत गर्ने त्यो नानीहरू चाहिँ को हो नि? मैले हेरेको थिएँ कि केमा, रिल्समा हेरेँ कि केमा हेरेँ?
त्यो एउटा मेरो बहिनी हो, अनि एउटा चाहिँ बहिनीको साथी हो क्या।
ए।
मलाई थाहै थिएन, जान्छु एक्कासी बा फुल लिएर, फेरि बहिनीले फेरि टिका लगाइदिएको हेर्नु, पुरै यस्तो लगाइदियो क्या पुरै, मलाई थाहै थिएन त्यो सरप्राइज, कहिलेदेखि सरप्राइज गरेर आएछ पुरै क्या।
अँ। दिदी आउँछ अनि त्यो यहाँ साफ च्याम्पियन सकिएपछि तिहारमा जाँदाखेरि होइन?
पुरै घाम। हजुर तिहारमा जाँदाखेरि
हो, मैले त्यो हेरेको थिएँ। अनि को रहेछ सविताको सोध्नुपर्छ आएपछि। ए बहिनी।
हजुर भिडियो गराउनु भएको रहेछ, आफू फेरि घर जाने बेला जहिले चप्पल लगाएर जाने हो म त फेरि।
अँ। अँ।
हाम्रो प्रायः सबैजना चप्पल लगाएर कम्फर्टेबल हुन्छ नि चप्पलमा, अब जहिले जाने गइरहने हो त्यहाँ प्रायः चिनिरहेको हुन्छ क्या, गाडीको मान्छेहरूलाई पनि चिनिरहेको हुन्छ, जहिले अब गइरहेको मान्छे के उयो बन्नु जानु भन्ने हुन्छ क्या।
कम्फर्टेबल हुन्छ। अँ। अँ।
अब चप्पल सप्पल लगाएर गएको थिएँ गाडीबाट, यहाँ कस्तो गाह्रो भएर गइरहेको थियो, पुरै भिडियो सिधा हालेर मलाई थाहै थिएन, पछि थाहा भएको।
अँ। ए रमाइलो लाग्यो नि।
हजुर रमाइलो लाग्यो।
तपाईँलाई फुल पनि दिएको होइन?
हजुर फुल दिएको, माला पनि आफैले बनाएर लगाइदिएको, माला पनि लगाइदिएको, अझ गिफ्ट पनि थियो, पेपरमा के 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 लेख्दै थियो मलाई, पेपरको गिफ्ट पनि दिएको थियो मलाई तिनीहरूले।
फुल पनि दिएको। अँ। बहिनी र बहिनीको साथीले कति तयारी गरे होला त?
हजुर बहिनी बहिनी साथ। हजुर मम्मीले भन्थ्यो नि त, यिनीहरू अघिदेखि 1 घन्टादेखि तयारी भएको बल्ल सकियो होइन भन्दै हुनुहुन्थ्यो मामुले।
अँ। कस्तो लाग्यो तपाईँलाई त्यो चाहिँ?
एकदम रमाइलो लाग्यो। अनि बहिनी पनि फेरि म भनेपछि हुरुक्कै हो क्या बहिनी, म भएपछि उसलाई मम्मी पनि चाहिँदैन, मम्मीले घरमा गाली पनि गर्नुभयो भने म त दिदीसँग काठमाडौँ गएर बस्छु भनेर भन्छ अरे क्या।
अँ। ए।
बहिनीले चाहिँ एकदमै माया गर्छ मलाई।
कति वर्षको भयो?
बहिनी 8 होला सायद,
8। ए।
8 इयर्सको भयो।
त्यही त, कस्तो रमाइलो नि।
हजुर रमाइलो।
अनि भाइ त अब ठुलो भइसक्यो नि?
भाइ त मभन्दा ठुलो अनि यत्रो अग्लो नग्लो छ के।
ए हो, पढ्दै हो पनि?
हजुर पढ्दैछ भनौँ।
पढ्दै पनि अनि फुटबल पनि कहिलेकाहीँ खेल्ने?
हजुर कहिलेकाहीँ भन्दा बेलुका जहिले जाने हो खेल्नलाई जाने, अनि बुट च्यात्यो भन्छ, अनि दिदी बुट किन्दैन भन्छ, खालि बुट ल्याइदे मलाई भन्छ, घर आउने बेला होइन बुट ल्याइदे मलाई भन्छ।
अँ। अनि तिहारमा कति बसेर फर्किनु भयो त अनि?
तिहारमा धेरै बसेन, 10-11 डेज मात्र बस्यो होला।
अनि अब जस्तो अब अहिले फर्केर जाँदा चाहिँ घरमा गएपछि अनि त्यहाँ अब पुरानो साथीहरू, आफ्नो साथीहरू भेट हुन्छ?
अहिले त साथीहरू प्रायः सबैजना आफ्नो ठाउँमा हुनुहुन्छ। अब कोही काठमाडौँ नै छ, अब कोही विदेश जानु भइसक्यो, अब कोही हामीसँगै छ। प्रायः भेटिरहेको हुन्छौँ हामीसँग खेल्नेको त भेटिरहेको हुन्छ, तर त्यहाँ ट्रेनिङमा चाहिँ हुन्छ, अरू साथीहरू चाहिँ जान्छ, तर म ट्रेनिङ त्यस्तो धेरै जान्न घर गएपछि।
भइहाल्छ। अनि त्यहाँ वरिपरि टोलको छिमेकको मान्छेहरू के भन्नुहुन्छ अहिले फर्केर गएको बेला चाहिँ, गाउँ गएको घर गएको बेला?
ए यस्तो यस्तो भन्नुहुन्छ, ए तिमी आयौ, मैले अस्ति तिमीलाई टिभीमा देखाएको थिएँ भन्नुहुन्छ, तिमी त राम्रो गर्दै रहेछौ, राम्रै गर्दै जानु है भन्नुहुन्छ।
भन्नुहुन्छ नि।
हजुर
अब आफूलाई सम्झना भएको चाहिँ जस्तो त्यसपछि तपाईँ अन्डर 15 खेल्नुभयो, अनि अन्डर 15 पछि फेरि 16,
हजुर। अन्डर 15, म अन्डर 15 दुईचोटि खेलेँ।
ए अन्डर 15 नै दुईचोटि।
हजुर, दुईचोटि खेलेँ, एकचोटि बङ्गलादेशमा खेलेँ, एकचोटि भुटानमा खेलेँ।
भुटान चाहिँ लास्ट फर्स्ट चाहिँ भुटान थियो, सेकेन्ड चाहिँ बङ्गलादेश कि के त?
फर्स्ट होइन, फर्स्ट चाहिँ बङ्गलादेश थियो कि जस्तो लाग्यो।
ए हो र?
हजुर फर्स्ट बङ्गलादेश।
त्यसो भए भुटानको सेकेन्ड भयो।
हजुर सेकेन्ड चाहिँ भुटान खेल्यो।
ए
बङ्गलादेशसँग खेल्दा चाहिँ बङ्गलादेश त राम्रो थिएन, उनीहरू होटल चाहिँ राम्रो थियो, तर त्यहाँको ग्राउन्ड चाहिँ मलाई मन पर्दैन पहिलेबाटै नै, टफ छ नि त त्यहाँनिर। त्यो ग्राउन्डमा पनि त्यो उयो हुन्छ नि, त्यो रबर क्या, रबर मात्र हो क्या त्यहाँनिर। त्यतिखेर पनि हामीले इन्डियासँग 10 गोल खाएको हो, इन्डियासँग 10 गोल खाएको, अनि बङ्गलादेशसँग 6 गोल खाएको त्यतिखेर पनि।
बाफ्रे बाफ।
त्यतिखेर त्यति खायो। अनि भुटान चाहिँ पहिलेदेखि नै हाम्रो सँगसँगै लेभलको थियो, त्यतिखेर चाहिँ भुटानलाई सायद ड्र भयो क्या त्यतिखेर चाहिँ।
हजुर।
त्यहाँबाट आयो, अब खेल्दै खेल्दै गयौँ, अनि त्यहाँबाट यहाँनिर सेनापति कप भइरहेको थियो क्यारे, सेनापति खेल्यौँ क्यारे, खेलेँ।
सेनापति तपाईँले खेल्दाखेरि रौतहटबाट खेल्नुभयो?
हजुर रौतहटबाटै खेलेँ। त्यतिखेर स्टेटमा चाहिँ थिएन म, तर खेल्नु चाहिँ त्यहीँबाट खेलेँ म। क्याम्पमा हुँदा पनि यहाँ स्टार्ट हुँदाखेरि म खेलेँ क्यारे, एकचोटि चाहिँ खेलेँ। दिदीहरूको अब आर्मीलाई जितेको सेनापति चाहिँ खेलिनँ, त्यसपछि पछिको चाहिँ खेलेँ।
ए आर्मीलाई पनि जितेको थियो होइन?
हजुर
सायद अञ्जनाहरूले त्यो खेले जस्तो लाग्यो होइन?
हजुर अञ्जना दिदीहरूले खेल्नु भएको थियो।
अस्ति अञ्जनाले भन्थ्यो हो। अनि अब तपाईँ एज ग्रुपमा अन्डर 15 दुईपल्ट खेल्नुभयो, अनि त्यसपछि 16 कुन ठाउँ 16 चाहिँ?
हजुर 16 खेलेँ। हजुर 16 यहीँ खेलेँ क्यारे मैले, एएफसी।
ए काठमाडौँमा धेरै
एएफसी हजुर एएफसी यहीँ हाम्रो क्लबमा खेलेँ, घलचोकमा।
अल्चोकमा। ए
हजुर त्यतिखेर खेलेँ। त्यतिखेर खेलेँ, त्यतिखेर पनि
अनि 16 पछि फेरि 19 होला। अनि आउने जाने तपाईँको रौतहट आउने, काठमाडौँ आउने, रौतहट जाने, इन्टरनेसनल हुँदाखेरि कल हुँदाखेरि आउने।
हजुर त्यतिखेर आउने फेरि जाने, आउने जानेमा चाहिँ भइरहन्थ्यो।
अनि पछि पछि भयो त युज टु भयो होला नि त, अलिक ठुलो हुँदै गयो आफू पनि
यस्तो थियो फेरि हामी एकजना दुईजना नहुने कि टन्नै हुने, रमाइलो हुने, एउटा गाडीमा आउने रमाइलो गर्दै आउने, त्यसो चाहिँ रमाइलो भयो भने त्यसो त बानी पनि भयो नि त, आउने जाने आउने जाने बानी भयो।
टन्ने हुने। बानी पनि भयो।
अनि हजुर त्यहाँ
आफू पनि अब अलिकति हुर्किँदै गयो होइन, डर हराउँदै पनि गयो होला।
हजुर हजुर।
अनि अब अन्डर 19को चाहिँ सम्झना छ?
अन्डर 19को छ नै भन्नु।
लास्ट टाइम त्यही बङ्गलादेशसँगै खेले हो कि
बङ्गलादेशसँग त 20 खेला हो जस्तो लाग्यो मलाई।
20 हो?
हजुर
अञ्जना क्याप्टेन भएको थियो नि
हजुर। अन्डर 19 म सरदिदीको पालामा खेलेँ जस्तो, सरदिदीको पालामा फर्स्टमा चाइना गएँ फ्रेन्डली खेल्नलाई, दुईवटा फ्रेन्डली खेलेँ त्यहाँनिर।
कि अञ्जना सब बिहान? ए
मेरो फर्स्ट अन्जान दिदीहरूसँग, अन्जान दिदीहरू त्योभन्दा अगाडि पनि जानुभएको थियो भुटान, त्यसमा चाहिँ म त्यतिखेर अन्डर 16मा थियो क्यारे। त्यहाँबाट चाहिँ अनि मलाई मेरो गेम राम्रो लागेर कोचले चाहिँ अन्डर 19मा ल्याउनु भएको मलाई,
कुन कोचले?
हरिओम।
ए अरियम श्रेष्ठ।
हजुर त्यतिखेर अनि त्यतिखेर म 16मा थिएँ, अनि त्यतिखेर हामी अनि सेलेक्सनमा आयौँ, अनि त्यहाँबाट चाहिँ हो खेलेको। अनि त्यहाँबाट चाइना गयो, चाइनामा फ्रेन्डली खेल्यौँ होला दुइटा हामीले, फ्रेन्डली खेल्यौँ, अनि त्यहाँबाट म्यानमार गयौँ। म्यानमारमा फिलिपिन्स होइन, अस्ट्रेलियासँग खेल्यौँ, अस्ट्रेलियासँग खेल्यौँ, उज्बेकिस्तानसँग खेल्यौँ, अनि म्यानमारसँग खेल्यौँ क्यारे। अस्ट्रेलियासँग, हजुर अस्ट्रेलियासँग खेल्यौँ। अस्ट्रेलियाले हामीले 11 गोल हानेको, 11-1 भएको त्यतिखेर।
है।
त्यतिखेर म अन्डर 19 फर्स्टमै खेलेको थिएँ, फर्स्ट 11मै खेलेँ, 11-11 खाइहाल्यो। उज्बेक एक एक गोल भयो, मण्डलले एक गोल हान्नुभयो, एक गोल हान्नुभयो, 11 र 1 भयो।
सबैलाई एक गोल भयो।
उज्बेकिस्तानसँग 4-0 भयो जस्तो लाग्यो, 4-0 भयो। म्यानमारसँग चाहिँ 2-1 भयो क्या अरे। हामीले लिड गरिरहेको थियो म्यानमारसँग चाहिँ, लिड गरिरहेको थियो, हजुर लिड गरिरहेको थियो। फेरि 10 म्यानमा म्यानमार हेर्ने, 10 म्यानमा हामीले लिड गरिरहेको, उल्टो 2 गोल खाएपछि त्यो चाहिँ एकदम अस्ट्रेलियासँग खेल्दा चाहिँ एकदमै धौधै परेको थियो त्यतिखेर त सानै थियो है। तिनीहरू त्योहरूको त त्यो लेफ्ट ब्याक हुन्छ नि, लेफ्ट ब्याकै उहाँ विङ्समा पुग्ने क्या, अनि भ्याउँदै नभ्याउने हामीले त। त्यस अस्ट्रेलियासँग चाहिँ एकदम धौधो गरेर खेल्यौँ त्यतिखेर। अनि फ्रेन्डलीमा, चाइनामा फ्रेन्डलीमा चाहिँ फर्स्टमा 3-0 भयो क्या अरे, 3-0 भयो फर्स्टमा चाहिँ। अनि सेकेन्डमा चाहिँ 1-1 भयो। त्यतिखेर मेरो फर्स्ट गोल थियो क्या अरे अन्डर 19मा चाहिँ।
तपाईँलाई आफ्नो गोलहरू सबै याद छ? एज ग्रुपमा गरेको गोलहरू सबै याद छ?
अँ याद छ भनौँ। हजुर अँ हजुर याद त सबै याद छ।
ए लेखेर पनि राख्ने गरेको छ कि?
अँ लेखेर चाहिँ राखेको छु।
हो र?
हजुर अँ याद पनि छ भन्नु।
याद पनि छ?
हजुर अँ।
ए हो र? भनेपछि सबै डेटा राखेको छ, कहिले इन्टरनेसनल खेल्यो अनि कुन कुन खेल्यो, कुन एज ग्रुप खेल्यो? ए हो, पछि किताब छाप्ने भनेर क्या
अँ त्यो सबै छ हजुर। कति त्यस्तो त होइन, त्यही पनि कुनै बेला थाहा याद हुन्छ नि त।
थाहा हुन्छ नि, याद हुन्छ नि त होइन, को कसको एगेन्स्टमा गोल गर्यो?
हजुर अँ हजुर अँ फर्स्ट गोल, मेरो फर्स्ट गोल चाहिँ सायद डिबोक्सभन्दा पनि बाहिरबाट गएको थिएँ कि ठ्याक्कै साथी मलाई ब्याक पास दिएँ चाहिँ मैले त्यही बलमा हानेको त्यो बल चाहिँ गोल भएको थियो कि त्यो बल चाहिँ मलाई अहिलेसम्म याद छ कि त्यो गोल त कस्तो वावै भएको थियो कि त्यो गोल चाहिँ याद छ एकदमै।
ए त्यहीबाट छ। एज ग्रुपमा?
हजुर एज ग्रुपमा।
ए त्यो त अनि अस्ति तपाईँको वाफ च्याम्पियनसिपमा नि त तपाईँको लगभग त्यस्तै त गोल हो नि
अँ त्यो त डिबोक्स पनि भयो, डिबोक्स यताबाट।
लाइनमा होइन?
हजुर अँ त्यो एज ग्रुपमा गरेको चाहिँ डिबोक्सभन्दा पनि यता बाहिरबाट के क्रस गर्ने ठाउँ हुन्छ त, त्यहाँबाट अलिक माथिबाटै गएको थियो कि त्यो बल चाहिँ, त्यो चाहिँ याद छ।
अझ बाहिरबाट। ए त्यो तपाईँ अब कति त तपाईँले हुन्छ नि रेस्पोन्स, अटोमेटिक रेस्पोन्स गर्ने पनि हुन्छ नि होइन? यो पछि तपाईँ यो गर्छु भन्ने होइन कि तपाईँ सेन्सले पनि काम गर्ने, तपाईँले बल चार्ज गरिहाल्नुहुन्छ होइन?
अँ हजुर अँ
लगभग त्यो वाफ च्याम्पियनसिपको सम्झ्यो भने पनि मलाई त्यस्तै लाग्छ, तपाईँ पछाडि फर्किसक्नु भएको थियो होइन, त्यसपछि तपाईँले चाहिँ रिसिभ गर्नुभएको बल होइन?
अँ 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 त्यतिखेर यस्तो भयो, यता लानुभयो, मतलब मिस हुन्छ कि जस्तो भयो कि मेरो दिमागमा चाहिँ।
अह
अनि म कुद्न कुद्न लाएको थिएँ, अनि फेरि ठ्याक्कै बल आइहाल्यो कि त्यो बल स्लाइड हानिरहेको थियो नि त अपोनेन्टले, अनि फुत्केर मबाट आयो, अनि म त रिसिभ गरेँ अनि हानिदिइहालेँ कि।
हो, अह गोल पनि भइहाल्यो।
हजुर हजुर गोल पनि थियो। फर्स्ट खेल्न पाएको थिएन मैले सेटमा त्यतिखेर चाहिँ मलाई चान्स दिनुभयो।
फाइनलमा हो नि त्यो त।
हजुर अँ फाइनलमा फर्स्ट सेकेन्ड म्याचमा चाहिँ म सबमा चाहिँ छिरिरहेको थिएँ त्यो बेला चाहिँ।
हो, सबस्टिट्युटबाट छ। त्यति बेला त फेरि साम्बा फ्रान्स गइसकेको थियो होइन
हजुर अँ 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 त्यतिखेर चाहिँ जानुभयो, अनि त्यतिखेर मेरो फर्स्ट थियो क्या अरे। हजुर त्यतिखेर चाहिँ हजुर प्लेइङ मलाई एक्सपेक्टै गरेको थिएन प्लेइङमा खेल्छु भनेर चाहिँ।
त्यो प्लेइङमा?
अब ट्रेनिङमा चाहिँ सरले गर्नुभयो नि त, त्यहाँबाट चाहिँ थाहा भयो म प्लेइङमै खेल्छु भन्ने चाहिँ थाहा भयो त्यहाँबाट चाहिँ।
अब त्यो एज ग्रुपको हामी कुरा गर्दै थियौँ, एउटा एज ग्रुप तपाईँ खेल्दै हुनुहुन्थ्यो, अनि नेसनल टिममा चाहिँ तपाईँलाई कहिले पहिलोचोटि कल भएको चाहिँ त्यही फ्रेन्डली खेल्दाखेरि हामी?
हजुर होइन त्योभन्दा अगाडि भएको थियो नि, पोखराको छ त, पोखराको साग हो क्या अरे।
ए हो, ए 19मै, 2019मा।
हजुर अँ मेरो फर्स्ट कल त्यहाँ थियो।
अँ
फर्स्टमा हरिसरको पालोमा यता यता ज्ञानेश्वर राख्नुभएको थियो फर्स्टमा क्याम्पमा।
हजुर।
त्यतिखेर प्लेयर्स चाहिँ कतिजना कलिङ भयो त्यो चाहिँ याद छैन, जे होस् म 30भित्र चाहिँ परेको थिएँ क्या अरे। ज्ञानेश्वरमा क्याम्प थियो हाम्रो, अनि त्यहाँबाट पोखरा लाने भन्नुभयो, पोखरा पनि गयो, पोखरा गयो, ट्रेनिङ भयो। अनि त्यतिखेर चाहिँ सानो
तपाईँहरू बसेको होटलमा म आएको थिएँ एकचोटि, म पनि पोखरा गएको बेला लेक साइडमा, म चिनेको थिएन, अब साम्बाहरूलाई भेटेर आएको।
ए ए हजुर ए हजुर त्यतिखेर मैले फर्स्ट फर्स्ट टाइम चाहिँ चिनेको दिदीहरूलाई, त्यो माथि सानै मान्छे, फेरि म एकदम लजालु।
तपाईँहरूलाई लेक साइडमा राखेको थिएँ नि।
हजुर अँ फेरि म एकदम लजालु छु नि त, मतलब भनौँ मलाई हतपति कोहीसँग त्यस्तो म बोल्दिनँ क्या पहिल्यैबाट, सानैबाट।
हो हो, बोल्नु। अँ अँ
पहिला पनि घरमा कोही मान्छेहरू आउँथ्यो म रुमभित्र रुमबाट त्यो मान्छेहरू नगएसम्म रुमबाट बाहिर ननिस्किने क्या पहिल्यैबाट।
अँ अँ अहिले पनि त्यस्तै?
म हतपति कोहीसँग त्यस्तो साह्रो अहिले पनि त्यस्तै छु भनौँ न, त्यस्तो बोल्दिनँ।
अह सकेसम्म बोल्नु नपऱ्यो हुन्थ्यो भनेर नि।
फेरि अँ बोल्न पऱ्यो भने चाहिँ फेरि यस्तो क्लोज भयो भने चाहिँ म एकदम फ्रेन्डली नै हुन्छु होइन, तर जोसँग पनि त्यस्तो फ्रेन्डली चाहिँ सकिँदैन क्या म, पहिल्यैबाट बानी त्यस्तो क्या, एकदम लजालु थियो।
अँ हुन सकिन्न नि। अह
अनि त्यस्तो अनि के पोखरा गयो, पोखरा गएपछि एकदम रमाइलो भयो त्यतिखेर त।
अह पोखरा पनि पहिलोचोटि होला फेरि?
त्यतिखेर त हजुर पोखरा फर्स्ट टाइम दिदीहरूसँग फेरि एकदम रमाइलो।
अह
त्यतिखेर तिहारको दसैँ तिहारको बेला थियो, ट्रेनिङ भइरहेको थियो।
हो हो।
दसैँमा चाहिँ हामीले कति दिन छुट्टी दिनुभयो त्यो चाहिँ याद छैन, छुट्टी दिनुभयो। अनि हामी घर आयौँ त्यतिखेर, सायद रौतहरूको सबैजना आउनुभयो। अनि त्यतिखेर घर आयौँ, रमाइलो गर्दै घर गयौँ। अनि गयौँ, अनि अब वहाँनिर ट्रेनिङ थियो। अब दसैँबाट आउने बित्तिकै हामीलाई टेस्ट गराउने भन्नुभएको थियो फेरि सरले, हेर्नु है अब दसैँमा घर आएको, अब खानु परिहाल्यो।
अँ
अनि बिहान बिहान जहिले ट्रेनिङ जाने क्या, ट्रेनिङ जाने, आयो, अब दसैँ मनायो, अनि फेरि गइहाल्यौँ। छिटो धेरै धेरै दिन चाहिँ छुट्टी थिएन, अनि घर आयौँ अनि गयौँ।
थिएन?
अनि त्यहाँबाट अनि ट्रेनिङ स्टार्ट भइहाल्यो। ट्रेनिङ स्टार्ट भयो, तिहारको बेला थियो। जे होस् रमाइलो रमाइलो भयो, त्यो रमाइलो भयो कि त्यतिखेर त म नेसनल टिममा छु नै फिल भएको थिएन कि दिदीहरू त्यतिखेर फ्रेन्डली फ्रेन्डली हुनुहुन्थ्यो क्या। अनि रमाइलो भयो भने त्यतिखेरको एक्सपिरियन्स चाहिँ एकदमै कस्तो कस्तो रमाइलो क्या। अब सिनियर टिम आमा कति रमाइलो हुँदो रहेछ भन्ने भएको थियो क्या। लक्ष्मी पूजा पनि गरेको हेर्नु अब त्यही होटलमा रमाइलो रङ्गोली सङ्गोली सबै बनायो। त्यो फोटो मसँग अझै पनि छ, रङ्गोलीहरू बनाएको त्यो फोटोहरू रङ्गोलीसँग बनायौँ। अनि
सामाहरूले त त्यहाँ ट्याटो खोपेको पनि त्यही हो क्या, त्यही टाइममा होइन?
हजुर अँ, ट्याटु पनि त्यहीँ हान्नु भयो।
हो, हामीले न्युज हालेको थियो क्या, उसले के अरे अनिता होइन, दुई तिनजना कसले कसले गएर ट्याटो हानेको थियो।
अँ हजुर अँ हजुर अँ, त्यतिखेरै ट्याटु हान्नु भयो। त्यतिखेर चाहिँ रमाइलो भयो भनौँ। अनि सेलेक्सन भयो, अब लास्ट सेलेक्सन थियो क्या। अब लास्ट सेलेक्सनमा त लगभग अब थाहै भइसकेको थियो भनौँ न।
परिन्न भनेर।
हजुर परेन भनेर थाहै भइसकेको थियो। ए लास्ट सेलेक्सन हो, खेल्नु जस्तो नजस्तो खेलिदियो भनेर खेलियो। त्यतिखेर पनि राम्रो खेलियो। अनि दिदीहरूले कति भन्नुभयो, ए आज जस्तो खेले भए पर्थेन सेलेक्सन न भन्नुभयो। त्यतिखेर सिनियर दिदीहरू पनि धेरै हुनुहुन्थ्यो होइन।
हजुर हजुर।
अनि त्यतिखेर चाहिँ फालियो फालियो भन्दा अँ फालियो, म रश्मि दिदीहरू हामी सबै फालियो। अनि घर गयौँ। त्यतिखेर त रुन पनि आएन हौ, त्यतिखेर त फर्स्ट थियो नि त, अब त्यहाँबाट केही सिकेर जाने भन्ने भयो।
भन्ने भयो नि।
अनि त्यतिखेर अँ परिहालिन्छ भन्ने पनि थिएन त्यस्तो अब, किनकि दिदीहरू धेरै राम्रो राम्रो हुनुहुन्थ्यो, आफू त अब धेरै भएको थिएन खेलेको पनि।
त्यस्तो एक्सपेक्टेसन पनि थिएन होला परिहालिन्छ भन्ने पनि थिएन। फेरि तपाईँको चाहिँ आर्मी पुलिस सशस्त्रको त्यस्तो त्यस्तो स्टार प्लेयरहरू।
हजुर अँ, त्यस्तो स्टार स्टार प्लेयरहरू हुनुहुन्थ्यो होइन। अनि परिन्छ भन्ने चाहिँ थिएन, तर एकदम रमाइलो भयो त्यतिखेर चाहिँ, एकदम रमाइलो थियो क्या। त्यहीँबाट चाहिँ मैले दिदीहरूलाई चिनेको भनौँ। हजुर
पहिला त अनि टिभीमा हेर्ने गरेको थियो होला होइन, अनि त्यहाँ त प्रत्यक्ष भेट्न पाइयो नि।
अँ हजुर अँ, टिभीमा हेरेको थिएँ, त्यही पनि अन्डर 19मा त्यही टिभीमा हेरेको थिएँ। अनि सायद इन्डिया कि बङ्गलादेशलाई, इन्डियालाई फाइनलमा विराटनगरमा सामादिले गोल हान्नुभएको थियो नि, हेड गरेर हान्नुभएको थियो नि, त्यहाँबाट मैले चिना, ए दिदी हो रहेछ भनेर त्यहाँबाट चाहिँ चिने हो।
हो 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 हो।
नभए चाहिँ चिनेको थिएन मैले दिदी हो साम्बा साम्बा भनेको को हो त मलाई थाहा थिएन त्यतिखेर चाहिँ।
थाहा छैन।
त्यहाँबाट चाहिँ थाहा भयो। त्यहाँबाट त अब बिस्तारै हेर्दै गयो नि त फुटबल यस्तो हुन्छ भनेर त्यहाँबाट चाहिँ थाहा भयो।
अनि साम्बासँग भेटेको चाहिँ याद छ? भेटेको चाहिँ त्यही अघि भन्नुभयो तपाईँले, त्यो ट्रफी लिएर आएको थियो।
अँ हो, त्यतिखेर भेट्यो। अब म एन्फामा ट्रफी लिएर आउनुभएको थियो।
अँ अँ
अनि अस्मिता गुरु हुनुहुन्थ्यो, अनि अस्मिता गुरुको रुममा जानुभएको थियो कि दिदी, अनि ट्रफी र चेक लिएर आउनुभएको थियो।
अँ अँ
अनि रश्मि दिदी हुनुहुन्थ्यो कि, अनि रश्मि दिदीले अनि सबु सबु जाउँ न जाउँ न साम्बा दिदी आएको छ अरे के भनेर भन्नुभयो कि मलाई।
अँ
अनि को रहेछ भने कि मैले चाहिँ। अनि हामी चाहिँ कुद्दै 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 गयौँ। अनि गुरु र अस्मिता गुरु र अनि साम्बा दिदी चाहिँ उता बाहिरबाट बाहिर उयसमा बसेर हेरिरहनु भएको थियो।
बरन्डामा होला।
हजुर बरन्डामा बसेर हेरिरहनु भएको थियो। अनि हामी चाहिँ गयौँ, बिस्तारै गयो, हात हल्लाउँदै गरेर नि त्यो ट्रफी हेऱ्यो, ट्रफी र चेक हेऱ्यो, अनि भागिहाल्यौँ। त्यहीँ मात्रै देखाएँ मैले दिदीलाई फर्स्ट टाइम, त्यहाँ मात्रै देखाएँ।
बोल्ने त कुरै भएन।
अँ बोल्ने त कुरै भएन नि, सानै थिएँ, त्यही माथि म हतपति कोहीसँग पनि बोल्दिनँ नि त।
अँ नबोल्ने। अँ अनि साम्बासँग बोलेको चाहिँ पहिलोचोटि बोलेको याद छ?
हजुर अँ, बोल्ने त कुरै भएन। बोलेको नेसनल टिममा बोले यही हजुर अँ, क्याम्पमा हुँदा चाहिँ बोले हो त्यहाँबाट चाहिँ।
त्यही पोखरा त्यही या क्याम्पमा हुँदा? ए पहिलोचोटि बोलेको चाहिँ त्यही है, 5 वर्ष भएछ बोलेको होइन, 19मा भनेपछि।
हजुर अँ, त्यही हो बोले। अँ हजुर अँ हजुर हजुर, 5 वर्ष भयो ठ्याक्कै।
अरू सिनियर प्लेयरहरूसँग त्यही बेला हो?
अरू सिनियर अँ धेरै क्लोज चाहिँ म त्यतिखेर साम्बा दिदी, अनु बस्नेत दिदी, हिरा दिदी, एन्जिला दिदी, चारजना त बेस्ट फ्रेन्ड जस्तै थियो नि त पहिला।
हो नि हो नि।
हजुर त्यो चारजनासँग चाहिँ एकदम क्लोज थिएँ म त्यतिखेर चाहिँ। हजुर हजुर अँ हजुर अँ, रश्मि दिदी म सँगसँगै खेला हो नि त।
ए नेसनल टिममा बसेपछि। ए
रश्मि दिदी म अनि हिरा दिदी, साम्बा दिदी, अनु दिदी, एन्जिला दिदी, हामी 5-6 जना चाहिँ एकदमै मिल्थ्यो कि त्यहाँ पनि।
अनि अब त्यो नेसनल टिमबाट फर्किनु भयो फेरि अब, अनि आफ्नो नियमित छँदैछ फेरि स्कुल जाने, ट्रेनिङ गर्ने।
हजुर अँ हजुर अँ, त्यहाँ स्कुल जाने, ट्रेनिङ गर्ने, त्यही भयो।
अँ
अनि पछि यहाँ लिग भयो, अनि लिगबाट
लिगमा तपाईँ रौतहटबाटै खेल्नुभयो?
हजुर रौतहटबाट खेलेँ।
त्यो भनेको 78 सालमा होला लास्ट तपाईँहरूको लिग भनेको त कहिले हो त? लास्ट लिग त हो कि त्यो चितवनमा भएको त तपाईँ एपिएफमा आइसक्नु भएको थियो?
होला होला, हजुर होला, लास्ट लिग लास्ट लिगमा चाहिँ हो। हजुर अँ आइसकेको थिएँ त्यतिखेर।
चितवनमा आइसक्नु भएको थियो? चितवन एपिएफमा आइसक्नु भएको थियो त्योभन्दा अगाडिको लिगमा चाहिँ?
हजुर त्योभन्दा अगाडि लिगमा खेलेको थिएँ।
ए
अनि त्यतिखेर एपिएफले कति धेरै गोल हान्नुभयो हामीलाई।
हो र?
हजुर एपिएफले धेरै गोल हान्नुभयो।
अँ
आर्मी टफ टिमै थियो नि त।
अँ
हामी सायद हो त्यहीबाट हो मैले कलिङ भएको। फर्स्टमा आर्मीमा कलिङ भएको थियो, अनि पछि एपिएफ भयो, अनि पछि एपिएफै गएँ भनौँ न।
अँ
त्यहाँबाट चाहिँ फर्स्टमा चाहिँ आर्मीमै कलिङ भएको थियो, अनि पछि चाहिँ एपिएफ गएँ।
अँ एपिएफ चाहिँ किन रोज्नुभयो त नि?
एपिएफ यस्तो हो, अब सबैजना त्यहाँनिर राम्रो राम्रो हुन्थ्यो नि त। अब टिम राम्रो, आफूलाई जहाँ टिम राम्रो छ त्यहीँ जानु मन लाग्छ, हो कि भन्नु न।
एउटा एज अ प्लेयर भएपछि जुन टिम राम्रो लाग्छ, राम्रो छ त्यही टिममा जानु मन भयो भने त्यो म त्यहीँ गएँ। हजुर, त्यहाँ राम्रो भयो। दिदीहरू पनि प्रायः हाम्रो रौतहटको दिदीहरू पनि एपिएफमा हुनुहुन्छ नि त, त्यही भएर पनि त्यहीँ गएँ।
सबै एपिएफमा छ। तपाईँ कन्ट्र्याक्टमा हुनुहुन्छ नि त्यहाँ?
हजुर, कन्ट्र्याक्टमा।
अहिले पनि कन्ट्र्याक्टमा हुनुहुन्छ नि?
हजुर।
अनि एसएलसी चाहिँ एसई गर्नुभयो होला नि तपाईँले? एसई गर्नुभयो कि के एसएलसी हो तपाईँको?
एसई गरेँ मैले।
रौतहटबाटै?
हजुर, एसई वहीँबाट दिएँ।
अँ।
वहीँबाट दिएँ त्यहाँबाट।
ए, अनि अब काठमाडौँ चाहिँ नियमित बस्ने काम चाहिँ कहिलेबाट भयो त अनि तपाईँको? जब एपिएफमा जोइन भएपछि गर्नुभयो कि?
हजुर, जब एपिएफमा आएँ, एपिएफमा कन्ट्र्याक्ट भएको 2-3 मन्थ्स चाहिँ म घरमै बसेँ।
अँ, बस्नुभयो?
हजुर, त्यहाँबाट चाहिँ पछि पछि यहीँ आएँ भनौँ।
हजुर। अँ
त्यहाँबाट चाहिँ स्टार्ट भयो। कन्ट्र्याक्ट भएपछि चाहिँ काठमाडौँ बस्यो भनौँ।
अँ।
हजुर,
अनि यहाँ चाहिँ कोसँग बस्नुभयो त अनि?
फर्स्टमा दिदीहरूसँगै बसेँ। दिदीहरूले रुम खोजिदिनु भएको थियो फर्स्टमा। दिदी, हजुर, एक्लै त बसिनँ।
ग्रुपमा बस्नुभयो कि एक्लै? अँ, ग्रुपमा बस्नुभयो।
हजुर, बसिनँ, दिदीसँग बस्ने। हजुर,
अनि अब त्यसपछि अहिले चाहिँ तपाईँ बस्ने
अहिले म दिदीसँग बस्छु।
सामा दिदीसँग?
हजुर,
उहाँसँग चाहिँ कसरी अनि बस्ने चाहिँ कसरी तय भयो त नि?
यस्तो भयो, सिनियर प्लेयर भन्दा नि पोखरामा भेटिसकेको थियो नि त हामीले।
सिनियर प्लेयर फेरि उहाँ भन्न पनि अड्लायो होला। अँ अँ
पोखरामा भेटिसकेपछि क्लोजै थियो म दिदीसँग, जे होस् भनौँ क्लोज थियो।
अँ।
क्लोज भएर दिदीसँग बस्थ्यो। अहिले दिदी पनि दिदीसँगै बस्यो भनौँ न।
भन्न चाहिँ कसरी भन्यो त नि अनि दिदीले बस्नु भन्नुभयो कि म बस्छु दिदी तपाईँसँग भन्यो कि भनिदिनु त्यो कसले त अनि?
होइन, यस्तो थियो, हामी त्यतिखेर 4-5 जना थियौँ क्या, 4-5 जना थियो।
ए
अनि रुम एउटा मात्रै खोजिदिनु भयो दिदीहरूले त्यहाँनिर। अब 4-5 जना एकै ठाउँमा त बस्नु दिँदैन घरबेटीले, अनि ठाउँै भएन बस्ने।
अँ, गाह्रो भयो। अँ अँ।
अनि दिदीलाई, दिदी पनि म नि एक्लै छु नि त, आउनु त भन्नु, दिदी एकदम माया गर्नुहुन्छ क्या।
ए अँ,
त्यही भएर पनि दिदीसँगै बस्यो भनौँ।
सजिलो हो नि।
सजिलो भयो त्यहाँबाट चाहिँ। हजुर
अहिले त भनेपछि अब एउटै फ्यामिली जस्तो हुनु पनि तपाईँ त होइन?
हजुर, फ्यामिली जस्तो।
अब अहिले चाहिँ उहाँ बाहिर, अनि बाहिर कतिको कल गर्नुहुन्छ त नि?
गर्नुहुन्छ, गर्नुहुन्छ, भेट गेममा पनि भेटिरहेको हुन्छ नि त, गर्नुहुन्छ त।
अँ
ट्रेनिङ कस्तो भइरहेछ, अनि के गर्दैछौ, तिम्रो के मिस्टेक छ, सबै भन्नुहुन्छ मलाई।
अँ। गाली कतिको गर्नुहुन्छ?
गाली गर्नुहुन्छ नि, तिमीले यस्तो गर्नु पनि थियो भन्नुहुन्छ।
भनेपछि दिदीको पुरा जिम्मेवारी निर्वाह गर्नुभएको छ होइन?
हजुर, एकदमै
अनि आफ्नो कुरा भन्न चाहिँ तपाईँलाई कति सहज लाग्छ उहाँलाई?
एकदम सहज लाग्छ। अनि हजुर, केही अप्ठ्यारो पऱ्यो भने मलाई म इभन म कहीँ जानु छ, के गर्नु छ भने त म सोधेरै जान्छु।
केही पनि अप्ठ्यारो पऱ्यो या केही छ पहिले सामालाई नै भन्नुहुन्छ?
हजुर, भन्नु छ सामा दिदीलाई, मामुलाई भन्छु, त्यहाँबाट जान्छु।
ओके। अँ। भनेपछि उहाँको तपाईँकोमा एक खालको प्रभाव चाहिँ उहाँको खेलको, उहाँको चाहिँ पर्सनल भनौँ न, तपाईँको पर्सनल लाइफमा पनि उहाँको चाहिँ इम्प्याक्ट देखिन्छ नि होइन?
हजुर, हजुर हजुर, एकदमै मलाई सपोर्ट गर्नुहुन्छ एकदम। बाबा मम्मीले गाइड गर्नुहुन्छ नि त्यस्तै नै गर्नुहुन्छ कि मलाई एकदमै, के भन्नु, एकदम सपोर्ट गर्नुहुन्छ कि उहाँहरूले मलाई एकदम आफ्नै बहिनी जस्तो मान्नुहुन्छ होइन। मेरो मिस्टेक के हो, तिमीले आज यो गरिरहेछौ है भनेर एकदम सपोर्ट। मलाई अहिलेसम्म सायद कसैले यति धेरै सपोर्ट गर्नुभएको छैन होला क्या, एकदम सपोर्ट गर्नुहुन्छ।
झगडा चाहिँ कति गर्नुहुन्छ?
झगडा दिदीसँग त कहाँ झगडा गर्नु, त्यस्तो झगडा चाहिँ हुँदैन।
आँट आउँदैन नि। अनि गाली गऱ्यो भने चुप लाएर बस्दिने?
चुप पारेर पठाइदिन्छु, कहिले कहिले रिसाइदिन्छु म, त्यस्तो गाली चाहिँ गर्नु।
ए अँ। अनि दुईजना हुँदा खाना कसले पकाउँछ त नि?
म पकाउँछु,
सामाले पकाउँदैन?
पकाउनुहुन्छ तर ठिकै त्यस्तो।
ठिकै।
त्यही भएर
अनि अल्छी लाग्दैन उसलाई उहाँ? अनि आफूलाई अल्छी लाग्दैन के भन्ने नि?
नै मलाई त्यस्तो अल्छी लाग्दैन।
ए हो।
हजुर, खाना बनाउनु भने चाहिँ मलाई त्यस्तो अल्छी चाहिँ लाग्दैन।
के आफूलाई मिठो मिठो खानुपर्ने भएर पनि होला।
आफूलाई मिठो खानुपर्छ, अनि त्यही भएर म बरु आफै बनाउँछु, अल्छी लाग्यो भने बरु आफै बनाउने हो।
अँ अँ
त्यही भएर बिरामी भयो भने चाहिँ बनाउनुहुन्छ कहिलेकाहीँ। अहिले एक्लै हो, एक्लै बनाउनुपर्छ, एक्लै खानुपर्छ कि।
अँ। अनि के पकायो आज भनेर कुरा अहिले त उहाँ पनि त सामा पनि त आफै पकाउनु पऱ्यो नि त फेरि उसले नि होइन?
हजुर, आफै पकाउनुहुन्छ। अहिले त पर्फेक्ट भइसक्नु होला सायद।
है?
हजुर
अब अस्ति आएको बेलामा त अब होटलमा बस्यो, होटलबाटै ऊ गइहाल्यो होइन, घरमा बस्न पाएन।
हजुर हजुर हजुर।
अनि अब अनि पढाइ चाहिँ के गर्दै हुनुहुन्छ अहिले?
पढाइ ब्याचलर जोइन गरेको छु, जोइन चाहिँ गरिरहेको छु।
ए जोइन गर्नुभएको छ? पढ्न कतिको मजा लाग्छ?
पढ्न टाइम त त्यस्तो धेरै हुँदैन, त्यो पढिन्छ अलिअलि।
अब अहिलेको तपाईँको रुटिन भन्नुहोस् न ल, अब दैनिक तपाईँले गर्ने चाहिँ के हुन्छ?
अहिले बिहान उठ्ने,
ट्रेनिङ जाने भयो,
ट्रेनिङ जाने, ट्रेनिङबाट आउने, फ्रेस हुने, खाना बनाउने, खाने, रेस्ट गर्ने।
रेस्ट गर्ने फेरि,
अब फिजियो जानु मलाई फिजियो जाने, फिजियो गयो, फेरि आयो, फेरि फ्रेस भयो, खाना बनायो, खायो, सुत्यो, जहिले त्यही मात्र हो, त्यही मात्र।
त्यही थाहा छैन, नयाँ केही छैन।
अनि एक्स्ट्रा चाहिँ अब केही प्रोग्राम सोग्राम भयो भने गइन्छ, सबै टिमसँग गइन्छ, त्यति हो, अरू त्यस्तो केही पनि छैन।
अनि अरू सोख चाहिँ तपाईँलाई जस्तो केमा बढी, म्युजिकमा, डान्स त तपाईँहरूको अब सबै ग्रुपै राम्रो डान्स गर्ने भइहाल्यो होइन, सविताको त झन् बढी।
यस्तो त्यस्तो त केही पनि छैन, जे होस् त्यो पाएको बेला नाचिन्छ, तर यही गर्छु भन्ने चाहिँ त्यस्तो उयो छैन।
अह त्यो चाहिँ कहिले सिक्नुभयो त नि तपाईँको? त हेऱ्यो भने त प्रोफेसनलको जत्तिकै देख्छु म त।
होइन,
हो साँच्चै भनेको मैले हेर्दा
त्यो खै अब आफै भए गड गिफ्ट होला नि।
मतलब त्यो ट्रेनिङ त्यस्तो केही गरेको होइन,
अँ, ट्रेनिङ गरेर होइन, कहाँ कहाँ सिक्न भ्याउनु, अब फुटबल खेल्दै ठिक्क थियो।
मतलब काहीँ कसैसँग सिकेको होइन, भनेको त्यो खालि टेलिभिजनमा अनि युट्युबमा मोबाइलमा हेरेरै सिकेको?
अब सानैदेखि नाचिन्थ्यो नि त, अब कसैको बिहे सिहे होइन, बर्थडे सर्थडेमा हुन्छ नि गाउँघरतिर त, बर्थडे सर्थडेमा नाचिन्थ्यो साथीहरूसँग।
अह अँ स्कुलमा चाहिँ स्कुलको प्रोग्रामहरूमा?
स्कुलमा पनि म नाचेँ होला सायद।
अँ
सरस्वती पूजा हुन्थ्यो त्यतिखेर चाहिँ ग्रुपमा नाच्थेँ म।
अँ त्यही त, त्यो बेलामा त अब टिचरहरूले अलिअलि सिकाउने, ग्रुपमा एउटै स्टेप्स गराउने भन्ने हुन्थ्यो होला नि।
टिचरले चाहिँ सिकाउनु भएन, हामी आफै आफै हुन्छ नि साथी साथी मिलेर चाहिँ गरियो।
अँ अँ ए यो अहिले गर्ने चाहिँ नेचुरल, त्यो आफ्नो जे आयो त्यही हो।
हजुर, त्यही मात्र हो, त्यस्तो सिकेको चाहिँ केही पनि हजुर।
तर म त यसो हेर्छु प्रोफेसनलै देखिन्छ तपाईँहरूको त, एपिएफको थुप्रै छ नि, अब हिरा नै पनि त्यस्तै नाच्ने होइन, अरू अरू पनि देखिरहेको थिएँ म, सबैजना नाचेर नाच्नुहुन्छ होइन।
अँ हजुर, अँ प्रायः सबैजना नाच्नुहुन्छ हौ हाम्रो। हजुर, त्यस्तो नाच्नु नआउने चाहिँ कोही पनि छैन, सबैजना नाच्नुहुन्छ।
त्यही त, यस्तो हेर्छु प्रोफेसनल जस्तो लाग्छ, म त नसिकन त्यत्तिको आउँछ जस्तो लागेको थिएन क्या।
हजुर,
तपाईँहरूको फेरि माहौल पनि त्यही खालको छ नि होइन, त्यहाँको इन्भाइरोमेन्ट अरू अरूको भन्दा तपाईँहरूको चाहिँ एपिएफको चाहिँ अलिक बढी एक्टिभिटिजको फोटोहरू आउँछ
हजुर, सबै। हजुर, हाम्रो प्रायः सबैजना सोसियल मिडियामा एकदम एक्टिभै हुनुहुन्छ नि त, त्यही भएर रमाइलो हुनुहुन्छ।
एक्टिभ पनि हुन्छ नि।
अनि रमाइलो गरेपछि त जसलाई पनि रमाइलो गर्नु मन लागेको छ, त्यही भएर।
अनि जस्तो अनि त्योभन्दा बाहेक अब फुटबलभन्दा बाहेक तपाईँलाई मनपर्ने चिज चाहिँ?
फुटबलभन्दा बाहेक मलाई म्युजिक सुन्नु मनपर्छ। म्युजिक चाहिँ एकदमै सुन्छु म। मलाई काम गर्दा अब कसरी भन्नु यस्तै भन्ने छैन।
कस्तो खालको म्युजिक? यस्तै भन्ने छैन कि रोमान्टिक खालको कि या सेन्टिमेन्टल खालको कि या जस्तो खालको कि चलिरहेको ट्रेन्ड
हजुर, जस्तो भए ट्रेनमा हुन्छ, जस्तो भए नि हुन्छ, तर म हिन्दी चाहिँ धेरै सुन्छु।
सुन्नुहुन्छ? ए काम गर्दै?
हजुर, काम गर्ने बेला मलाई म्युजिक चाहिन्छ। काम गर्ने बेला होस्, खाना पकाउने बेला होस्, ट्राभल गर्ने बेला होस् होइन, रुममा एक्लै भएको बेला होस्, म्युजिक चाहिँ एकदम चाहिन्छ। म्युजिक चाहिँ सुन्नुपर्छ मलाई।
अनि फुटबल कतिको हेर्नुहुन्छ?
फुटबल हेर्छु अलिअलि, त्यस्तो धेरै चाहिँ हेर्दिनँ।
युरोपियन लिगहरू हेर्नुहुन्छ आफूलाई मनपर्ने टिमको?
हजुर, त्यो अलि मनपर्ने टिमको हेर्छु। अब राति हुन्छ नि त कति बेला त, राति बेला त हेर्छु भन्दा अलार्म राखेर सुत्दा पनि म त उठ्दिनँ। पहिला सानो दिदी हुँदा पनि दिदीले चाहिँ उठाउनुहुन्थ्यो मलाई गेम हेर्न।
म्याच हेर्नुको लागि
हजुर, म्याच हेरेर उठाउनुहुन्थ्यो। त्यो म्याच हेर्दा त आफूलाई निद आउने, म्याचै हेर्नु नपाउने।
अनि रहेछ। तपाईँले त नजिकबाट सामालाई पनि भन्नुहुन्छ कतिको प्यासनेट मान्छे हो फुटबलमा ऊ चाहिँ।
एकदमै एकदम। मैले उहाँ जस्तो हार्डवर्किङ हुन्छ नि, आफूलाई फिट राख्नुपर्छ भन्ने कोही पनि देखिनँ कि, एकदमै हार्डवर्किङ हुनुहुन्छ।
तपाईँ आफूलाई पनि त्यो लेभलमा पुऱ्याउन सक्नु भएको छैन?
त्यो सकेको छैन अहिलेसम्म चाहिँ। दिदीले कति यस्तो गर उस्तो गर भन्नुहुन्छ होइन, तर
तर सामा हुन त धेरै मिहिनेत गर्नुपर्छ नि होइन?
हजुर एकदम मिहिनेत गर्नुपर्छ। उहाँ जस्तो मेहनती चाहिँ मैले देखाएको छैन अहिलेसम्म।
है गर्नुहुन्छ।
गर्नुहुन्छ सबैजना आफ्नो आफ्नो ठाउँमा गर्नुहुन्छ, तर दिदीले चाहिँ एकदमै धेरै गर्नुहुन्छ क्या, हुन्छ नि, अब एक्स्ट्रा नै गर्नुहुन्छ।
एक्स्ट्रा नै, एक्स्ट्रा नै।
हजुर,
उसलाई खेलेर कहिले पुगे जस्तो लाग्दैन
कहिले पुग्दैन, खेलेर कुदेर एक्सर्साइज गरेर जिम गरेर कहिले पुग्दैन साँच्ची भन्नुपर्दा।
है?
हजुर,
हामीले यसो हेर्दा थाहा हुन्छ नि होइन सामान्यतया।
हेर्दा थाहा हुन्छ। फ्री टाइममा पनि भए पनि जिम जाउँ न गर्नुहुन्छ।
आफूलाई अल्छी लाग्यो भने पनि।
आफूलाई अल्छी लागेको बेला यस्तो फेरि अस्ति यस्तै जाडो महिनाको महिना थियो नि, जाडो महिना आउनु भएको थियो अनि जहिले राति राति जिम लाने कि खालि ग्राउन्डमा फेरि यस्तो हावा आउँछ हाम्रो त्यहाँ एपिएफ ग्राउन्डमा, त्यस्तो जाडोमा जानुपर्ने क्या, जहिले नगयो भने गाली खाने, जानै पर्ने गयो।
उहाँसँग तपाईँ रहँदाखेरि तपाईँको आफ्नो पर्सनल लाइफमा तपाईँको गेममा कति फरक पारेको छ त? त्यसको इम्प्याक्ट कति हुन्छ तपाईँलाई?
एकदम एकदमै हुन्छ, किनकि दिदीले मलाई गाइड गर्नुहुन्छ नि त एकदमै। तिमीले आज यस्तो गर्नुपर्छ है, यो टिम यस्तो छ है, तिमी सक्छौ, तिमीले यो गऱ्यो भने यो हुन्छ भनेर एकदमै गाइड गर्नुहुन्छ। उहाँले गरेर मलाई सजिलो पनि हुन्छ कि खेल्नलाई। मेरो यो मिस्टेक भइरहेछ भने त आफ्नो मिस्टेक कसैले भनिदियो भने त आफूलाई सजिलो हुन्छ नि त, त्यही भएर एकदम सजिलो हुन्छ।
गाइडेन्स कति इम्पोर्टेन्ट हुन्छ तपाईँको लाइफमा, मतलब तपाईँको गेममा या पर्सनल लाइफमा?
एकदमै इम्पोर्टेन्ट हुन्छ नि त्यो गाइड गऱ्यो भने, गाइड गरे चाहिँ अलि बेटर खेलिन्छ कि जस्तो हुन्छ क्या, एकदमै इम्पोर्टेन्ट हुन्छ गाइड चाहिँ।
गाइडेन्स।
हजुर हजुर एकदम।
अनि तपाईँ आफ्नो नयाँ आउने जेनेरेसनहरूलाई, अब अहिले त तपाईँको रौदरबाट अरू पनि निस्किसक्यो, एपिएफमा पनि तपाईँभन्दा जुनियर पनि आइसक्यो होला, तपाईँ आफू चाहिँ कतिको घुलमिल उनीहरूसँग चाहिँ हुन सक्नुहुन्छ त?
हजुर हजुर। ए म त बच्चा जस्तो हो, म त जोसँग पनि घुल्ने, सिनियरसँग पनि जुनियरसँग पनि जोसँग पनि।
मिल्दैन
मलाई त पत्याउँदैन होला प्रायः कसैले पनि, म बच्चा जस्तो छु नि त।
किन?
अब आफूले भन्दा नराम्रो होला तर बच्चा जस्तै छु नि त। त्यो जे होस् मिल्छु नै भनौँ, सिनियरसँग होस् या जुनियरसँग होस्, मेरो पर्सनालिटी पनि त्यस्तै हो नि त। म सबैसँग मिल्छु भनौँ न।
अनि प्रीति र तपाईँको?
प्रीति र मेरो त पहिलादेखि सँगै खेलेको होइन, अब उसको र मेरो त हजुर उसलाई एकदम जोक गर्नुपर्छ, मलाई झन् जोक गराइ गराइ गर्छ, ए तपाईँ त यस्तै थियो सानोमा, तपाईँ देख्दा मलाई कति डर लाग्थ्यो अहिले पनि भन्छ, तपाईँ त कति छुच्ची लाग्थ्यो भनेर भन्छ अहिले पनि।
उसलाई पनि एकदम जोक गर्नुपर्छ नि उसलाई पनि होइन?
म हेर्दा चाहिँ एकदम छुच्ची देखिन्छु अरे, अनि त्यस्तो चाहिँ छैन भनेर भन्छ कि।
ए हो र। स्किल वाइज चाहिँ कस्तो नि प्रीति?
स्किल वाइज स्किल त उसको एकदम राम्रो छ, सायद स्किल यहाँ नेपालमा कसैको पनि छैन होला प्रीतिको जस्तो स्किल चाहिँ क्या हाम्रो वुमेन्स टिममा। अब आउने जेनेरेसन हुनसक्छ मेबी होइन, तर अहिले चाहिँ प्रीति जस्तो स्किल चाहिँ कसैको पनि छैन। एकदमै स्किल सेन्स पनि राम्रो छ उसले, फरवर्ड पासहरू चाहिँ एकदम राम्रो खेल्छ।
सेन्स पनि त्यस्तै छ नि, राम्रो छ थ्रु पासेसहरू।
हजुर
अहिले हामीले हेऱ्यौँ भने दुईवटा त्यो हामीले जसले पनि सम्झना गरिरहने दुइटै गोल उहाँको होइन।
हजुर अँ एकदम राम्रो।
एउटामा तपाईँले त्यो साम्बाले गरेको गोलमा चाहिँ फर्स्ट तपाईँको रहेछ होइन, तपाईँले प्रीतिलाई दिएर प्रीतिले
हजुर हजुर मैले रिसिभ गरेँ फर्स्टमा, अपोनेन्टले यता हजुर मैले प्रीतिलाई पास गरेँ अनि प्रीतिले दिनुभयो।
छुट्याएको बल होइन, होइन त्यो अनि त्यसपछिको सेलिब्रेसन त फेरि तपाईँको त वाइल्ड छ नि त सेलिब्रेसन त होइन,
हजुर हजुर अब हुने नै भयो नि त्यो त, सामाजिक त त्यस्तो सेलिब्रेसन गरिसक्नु भयो, अनि हामी त अब त्यो त नर्मलै हो।
हुने नै भयो। अनि त्यो नर्मल पनि हो, फेरि त्यसको हामी हक पनि राख्छौँ नि होइन।
हजुर अँ
तपाईँ त अनि साम्बा र तपाईँको फोटो पनि त भाइरल भयो नि,
हजुर भाइरल भयो त्यो फोटो।
फोटो नि तपाईँको फेरि कपाल उडिरहेको छ होइन,
हजुर हजुर
जे होस् रमाइलो भयो नि।
एकदम रमाइलो भयो।
त्यस्तै त्यस्तै इमोसन्सहरूले त्यस्तै त्यस्तै मुभमेन्टहरूले त अझ बढी तपाईँलाई स्ट्रङ बनाउँछ होला, खेल्न अझ मोटिभेट गर्छ होला होइन।
अँ हजुर एकदमै हजुर अझै खेलौँ होइन, अझै आउने दिनहरू राम्रो गर्दै जाउँ होइन। आफ्नो आफ्नो लागि त छँदैछ, फ्यान्सहरूको लागि पनि जति माया गर्नुहुन्छ फ्यान्सहरूले होइन, त्यसको लागि पनि गर्नै पर्छ जस्तो लाग्छ। आफ्नो फ्यामिलीदेखि लिएर आफ्नो मम्मीको लागि पनि गर्छु जस्तो लाग्छ मलाई चाहिँ, किनकि मामुलाई चाहिँ म खेलेको एकदमै मनपर्छ क्या मामुलाई चाहिँ। मामुलाई अहिले पनि बिलिभ हुँदैन अरे कि म मामुको छोरी हो भनेर उनीहरूलाई बिलिभै हुँदैन अरे क्या, अहिले पनि भन्नुहुन्छ।
किन त्यस्तो चाहिँ?
अब त्यो त मलाई त्यो थाहा भएन, तर जे होस् मैले कुन तरिकाले खेल्छु होइन, कुन स्ट्रगलबाट आएको हो म। पहिला त मेरो मामु बाबाको त रिलेसन राम्रो थिएन नि त।
यस्तो हुन्छ होला छोरी भन्ने अनुमानै गर्नुभएको थिएन भन्नु खोज्नु।
हजुर हजुर यस्तो हुन्छ भने चाहिँ अनुमान कहिले गर्नुभएको थिएन। सायद मामुले गरेर होला म, किनकि मामु अहिले पनि त्यहीँ बसिरहनु भए भए होइन, मामुले मलाई बाबाले त छोडेर जानुभयो, मामुले पनि छोडेर जानुभयो भए त होइन, अब म कुन कुन अवस्थामा हुन्छ त्यो थाहा नै छैन नि त।
अनि त
जे होस् मामुले चाहिँ मलाई छोड्नु भएन क्या, कहिले पनि मेरो खुसीको लागि जे पनि गर्न तयारै हुनुभयो क्या। अब
सायद तपाईँहरूकै लागि आफूले उहाँको अर्को बिहाको रोज्नु पनि सायद तपाईँहरूको लागि फ्युचरको लागि नै होला कि होइन?
हजुर किनकि हजुर बाबा बिनाको होइन, अब दुईवटा छोराछोरी छ होइन, पढाउनु पऱ्यो पढाउनु पऱ्यो अनि हजुर एकदमै गाह्रो थियो नि त।
हजुर, हुर्काउनु पऱ्यो, पढाउनु पऱ्यो, काठमाडौँ जस्तो ठाउँमा बसेर त्यो भएन।
अब मामुले कहाँ एक्लैले काम गरेर कसरी सक्नुभयो भनौँ न, स्कुलमा त्यो माथि काठमाडौँ स्कुल एकदम एक्सपेन्सिभै हुन्छ नि त।
हजुर।
त्यही भएर मामुले जे गर्नुभयो राम्रोको लागि गर्नुभयो जस्तो लाग्छ मलाई। अब मामुले सायद नगरिदिनु भए भए, मामुले बिहे गरेर नजानु भएको भए होइन, म अहिले यो ठाउँमा पनि हुन्थिनँ होला। जस मामुले गरेर म यहाँ छु, मामुलेका साथसाथै बाबाले पनि गरेको छु, किनकि बाबाले अर्काको छोरीलाई ल्याएर हेर्नु भनेको त यहाँ होइन नि त।
त्यही त, एक दिन होइन, दुई दिन होइन, सधैँको लागि भनेर होइन।
अब हजुर हजुर यत्रो वर्ष हेरिसक्नु भयो होइन, आफ्नो बाबाले त सानोमै छोडेर जानुभयो, त्यो उयो नै छैन होइन।
तपाईँलाई आफ्नो बाबा भनेकै रौतहटकै बाबाको फिल आउँछ होला नि कि के हुन्छ?
यस्तो बाबा म उता र उता बाबालाई चाहिँ बाबा भन्छु, अनि आफ्नो ड्याडीलाई चाहिँ म ड्याडी भन्छु क्या। हजुर त्यस्तो त्यस्तो कल चाहिँ गरिरहनुहुन्छ मलाई, त्यो रिसिभ चाहिँ गर्छु, तर बाबासँग चाहिँ बस्दिनँ, किनकि बाबासँग अलरेडी मामु हुनुहुन्छ नि त, कान्छी मामु हुनुहुन्छ, अनि बहिनी पनि छ कान्छी मामुको।
भेट चाहिँ तपाईँको भेटै चाहिँ भएको छैन बसेर गफ कुराकानी,
मलाई गफै गर्न मन लाग्दैन भन्नुपर्दा। हजुर हजुर अब जुन बेला मामुले बाबाले हेर्नुपर्ने ठाउँमा बाबाले मलाई हेर्नु भएन होइन, मामुले हेर्नु भएन, त्यही भएर मलाई मामुसँगै बस्न मन लाग्छ कि।
त्यो चाहिँ मम्मीसँग छुटेको कारणले सायद तपाईँलाई त्यस्तो फिल हुन्छ होइन?
एकदमै।
अब मामुको लागि चाहिँ के गर्नु मन छ त आफूलाई?
मामुको लागि त मैले अस्ति गोल गरेर डेडिकेट गरेँ नि त, मामु एकदम खुसी हुनुभयो अरे।
अह
मामुले रुनु पनि, म त रोएँ पनि भन्दै हुनुहुन्थ्यो।
अह
मामुको लागि चाहिँ के गर्नु छ भने मामुले के चाहेको छ, मामुले मलाई एकदम खेलेकै हेर्न चाहनुहुन्छ कि पहिलेबाटै। मैले खेलेको चाहिँ उसलाई एकदम मनपर्छ अरे, मैले खेलेको मात्रै चाहनुहुन्छ कि ऊ। अब मामुले मलाई नै यस्तो गरिदियोस् भन्ने चाहिँ छैन अरे मामुलाई। जे होस् म आफ्नो ठाउँमा आफू के भन्छ त्यसलाई, आफ्नो ठाउँमा उभिने चाहिँ होस् जस्तो लाग्छ अरे क्या मामुलाई।
भनेको जहिलेसम्म खेल्न सकिन्छ मामुको लागि खेल्ने।
मामुको लागि खेल्ने। हजुर
मम्मीलाई खुसी पार्नलाई त तपाईँ खेलेपछि उहाँ खुसी हुने भएपछि त खेल्न पऱ्यो नि त।
हजुर मामु पहिला चाहिँ मामा त्यस्तो धेरै इन्ट्रेस्ट चाहिँ थिएन अरे, पछि पछि गर्दा चाहिँ इन्ट्रेस्ट भयो अरे।
अँ
फर्स्टमा चाहिँ इन्ट्रेस्ट थिएन अरे मामुलाई, म ए खेल्छु भन्ने त्यस्तो थिएन अरे। पछि पछि अब भयो नि त, टिभीमा हेर्दै गयो, अब कतिले तपाईँको छोरी त यस्तो थियो भन्नुहुन्छ नि त, झन् त्यसपछि त एक्साइटेड हुनुहुन्छ नि त, त्यही भएर चाहिँ अहिले चाहिँ एकदम इन्ट्रेस्ट गर्नुहुन्छ, सोधिरहनुहुन्छ तिम्रो गेम छैन भनेर सोधिरहनुहुन्छ प्रायः कति धेरै।
अँ। अनि आएर यहाँ चाहिँ हेर्न पाउनु भएको छैन अहिलेसम्म?
रियलमा चाहिँ यस्तो इन्टरनेसनल चाहिँ हेर्नु भएको छैन, रियलमै उता जिल्लामा चाहिँ खेलेको हेरिरहनु भएको थियो।
अँ अँ
अस्ति साफमा नि हेर्न आउनु हुने चाहिँ भन्नुभएको थियो, तर के केले गर्दा मिलेन, किनकि अब घरको जेठी बुहारी होइन, हजुर छोडेर हिँड्नु पनि भएन, त्यही माथि बहिनी छ, भाइ, हजुर बहिनी छ भाइ छ, देखाउनु मन छ।
अँ अँ, छोडेर हिँड्नु पनि फेरि मिल्ला। सानो छ फेरि, बहिनी पनि सानो छ। देखाउनु चाहिँ मन छ कि छैन ल्याएर?
अस्ति आउनु भन्ने थियो, टाइम मिलेन नि त, त्यही भएर देखाउनु चाहिँ मन छ।
अब लिगमा अब फेरि सेकेन्ड राउन्ड बाँकी छ नि त लिगको,
लिगमा मिल्यो भने चाहिँ मिल्यो भने चाहिँ फेरि बहिनी छ नि त, बहिनीको स्कुल पनि हुन्छ, अनि त्यही भएर पनि गाह्रो हुन्छ।
मिल्यो भनेपछि होइन? फेरि मिलाउनु, धेरै कुरा मिलाउनु पऱ्यो नि।
हजुर
अनि अब मम्मी चाहिँ तपाईँ काठमाडौँ हुँदाखेरि आउनु भएको छ कि छैन त नि?
आउनु भएको छ, आउनु भएको छ, अस्ति नै एकचोटि आएर जानुभयो।
आउनु भएको छ? अनि घुमाइदिएको?
हजुर अँ घुमाइदिएँ,
कहाँ कहाँ घुमाइदिएको त नि?
अब कहाँ कहाँ हुन्छ सपिङ गरायो अनि घुमायो।
बहिनी पनि आयो?
अँ बहिनी त बहिनी जति पनि आउँछु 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 मात्रै भन्छ खालि। हजुर दिदी मलाई काठमाडौँ नबोलाउने गर्छ जहिले पनि। हजुर
अनि अबको जुन दिनमा तपाईँको जस्तो अब एपिएफमा तपाईँको अब फेरि अप्लाई भयो, जबको लागि खुल्यो भने तपाईँ एपिएफमै कन्टिन्यू गर्ने प्लान हो कि?
हजुर हजुर अँ गर्छु होला, जबको लागि अप्लाई चाहिँ गर्छु होला। अहिले चाहिँ खुलेको छैन। अस्ति खुलेको बेला चाहिँ म वाफमा गएँ त्यतिखेर चाहिँ मसँगै फर्म भरेकोहरू चाहिँ जागिर भयो।
ए भयो, हजुर।
हजुर म वाफमा गएँ नि त, कि त्यतिखेर चाहिँ कि वाफ छोड्नुपर्ने कि यहाँ छोड्नुपर्ने, इक्जाम छोड्नुपर्ने भयो, त्यही भएर
इक्जाम छोड्नु पर्ने भयो। के त अहिले ठिकै डिसिजन गरेँ जस्तो लाग्छ?
ठिकै गरेँ जस्तो लाग्छ, किनकि जब भन्दा नि आफूलाई त खेल्न पाए हुन्छ भन्ने हो नि त, त्यही भएर।
फेरि तपाईँलाई त केही मान्छेले त पहिला नोटिस त फेरि त्यहाँ वाफबाट पनि गर्यो नि त तपाईँलाई, त्यो फाइनलमा गोल गरिसकेपछि पनि नै
हजुर त्यहाँनिर नेपालीहरू पनि धेरै हुनुहुन्थ्यो नि त, त्यही भएर त्यहीँबाट नोटिस गर्नुभयो।
धेरै।
त्यही फर्स्टमा त मैले त्यति धेरै चान्स पनि थिएन नि त मेरो, किनकि मभन्दा राम्रो हुनुहुन्छ दिदीहरू होइन। जति हजुर अँ जति चान्स पाएँ।
चान्स पाउनुभयो त्यति त आफूलाई प्रुभ गर्नु पायो नि त।
हजुर चितवनमा पनि मैले धेरै म्याच चाहिँ खेलिनँ, खालि उहाँ मात्रै गर्थेँ, खालि पछि पछि जहिले उहाँ मात्र हुन्थ्यो, दिदीहरू राम्रो भएर खेल्न पाएन।
अब अहिले लिगमा त फेरि तपाईँले रेगुलर खेल्न पाउनु भएको छ, सेटमै हुनुहुन्छ होइन?
हजुर रेगुलरै खेलेको छु प्रायः, म्याचहरू पनि सबै खेलेँ, 90 मिनट त खेलेको छु होला सायद।
होइन?
हजुर त्यहाँ।
अनि अब चाहिँ तपाईँको फ्युचर भनौँ न फुटबलमा तपाईँले के, तपाईँ अर्को मैले जान्न खोजेको चाहिँ आफ्नो स्ट्रेन्थ चाहिँ तपाईँलाई के लाग्छ?
हजुर
तपाईँ त दुइटै विङ्समा खेल्नुहुन्छ नि होइन, लेफ्ट राइट नै खेल्नुहुन्छ, सहज कहाँ लाग्छ बढी?
हजुर मलाई दुइटै सजिलो लाग्छ, किनकि बानी भइसक्यो खेल्ने। अब लिगमा नि मैले प्रायः सबै म्याच लेफ्टै खेलेँ नि त। अब फेरि हामी त इन्टर चेन्ज भइरहेको हुन्छ नि त दिदी र मेरो, त्यो सजिलो लाग्छ मलाई, जहाँ पनि सजिलो लाग्छ।
त्यही त नि।
इभन मलाई जुन पोजिसन खेल्यो भने म सक्छु जस्तो लाग्छ क्या, मेरो पोजिसन बाहेक अरू पनि सक्छु जस्तो लाग्छ कि।
हो र? अरू चाहिँ ट्राई गर्नुभएको छैन त एपिएफमा आएपछि?
अरू ट्राई गरेको छुइनँ, स्ट्राइकर ट्राई गरेँ फर्स्टमा मलाई स्ट्राइकरमा ल्याउनु भएको थियो क्लबले, स्ट्राइकर खेलेँ त्यतिखेर फर्स्टमा चाहिँ स्ट्राइकर खेलेँ, अनि त्यहाँबाट चाहिँ आफ्नै पोजिसन आयो भनौँ।
विङ्समै मात्रै छ? अँ अँ अँ
हजुर अनि मैले प्रायः सबै उयो खेलेको छु, पोजिसन खेलेको छु, किपर चाहिँ खेलेको छुइनँ।
अँ, बाँकी चाहिँ
हजुर अन्डर 16मा पनि म मिडफिल्ड खेलेको, सेन्टर मिड खेलेको।
ए हो।
हजुर सेन्टर मिड खेलेको। अनि त्यहाँबाट लिगमा पनि एकचोटि मैले डिफेन्स खेलेँ, रौतहटबाट खेल्दा डिफेन्स खेलेँ।
अँ,
अब
तपाईँलाई सबभन्दा अनि त्यो सबै ट्रायल गर्नुभएको छ, सबैभन्दा इजी लाग्ने चाहिँ हुन्छ नि तपाईँलाई क्रस गर्न, ओभरल्याप जान, कुन तपाईँलाई बढी मजा लाग्ने चाहिँ?
हजुर इजी इजी चाहिँ मलाई आफ्नै आफ्नै पोजिसन लागिरहेको छ नि, इजी चाहिँ मलाई आफ्नो पोजिसन लाग्छ अनि स्ट्राइकर लाग्छ।
स्ट्राइकर पनि लाग्छ।
हजुर स्ट्राइकर चाहिँ अहिले पनि क्लबमा हाम्रो विङ्स धेरै छ कि क्लबमा, अनि म स्ट्राइकरमा जान्छु कि खालि म स्ट्राइकर खेल्नु चाहिँ एकदम रमाइलो लाग्छ।
मजा लाग्छ।
हजुर
तपाईँको इम्प्याक्ट, तपाईँलाई मनपर्ने स्ट्राइकर चाहिँ
अहिले हाम्रो यहाँ वुमेन्समा
हाम्रो वुमेन्समा होस् या मेन्समा कोही पनि तपाईँलाई कोही मनपर्ने चाहिँ, तपाईँको आइडियल प्लेयर चाहिँ?
आइडल प्लेयर सामा दिदी नै भनौँ न, सामा दिदीको उसको जो त्यो फिनिसिङ छ होइन, जुन स्पिड छ एकदमै मनपर्छ कि मलाई। त्यो स्पिड त अब कसरी क्याच गर्नु त्यो सकिँदैन होला, तर फिनिसिङ चाहिँ एकदम मनपर्छ। उहाँहरूले गरेको गोल त मलाई कस्तो इजी लाग्छ क्या, यसो उहाँहरूले गरेको गोल चाहिँ छे किपरले के गरेको होला जस्तो लाग्छ क्या मलाई। तर त्यो त टेक्निक हो नि त, आफ्नो दिमाग हो नि त कसरी गोल गर्ने भनेर। जे होस् उहाँको फिनिसिङ चाहिँ एकदम मनपर्छ मलाई, फिनिसिङ र त्यो कर्भ बल हुन्छ नि, त्यो बल चाहिँ एकदम मनपर्छ।
अस्ति इन्डियासँगको जस्तो होइन, गोल त तपाईँहरू धेरैले गर्नुभयो नि त होइन, तर उहाँको जस्तो चर्चा त अरू गोलको भएर
हजुर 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 अँ भएन नि त, किनकि उनीहरू उसको उस्तो इम्पोर्टेन्ट गेममा गोल हानिदिनुहुन्छ क्या, कति इम्पोर्टेन्ट।
जतिखेर टिमलाई चाहिएको छ नि।
हजुर जतिखेर चाहिएको छ होइन, अब नर्मल टिममा त यसै पनि हानिन्छ होइन, चाहिएको भनेको हामीलाई इम्पोर्टेन्ट होइन, को राम्रो राम्रो टिमसँग हो नि त गोल चाहिएको भनेको, त्यो उहाँहरूले गर्नुहुन्छ कि त्यो चाहिँ।
त्यो साफ च्याम्पियनसिपभरिको लाइमलाइट नै त्यही जस्तो भयो नि होइन, इन्डियालाई हानेको गोल।
हजुर अरूको गोल त के उयो नै भएन, त्यही इन्डिया त्यो गोल चाहिँ इम्पोर्टेन्ट, एकदमै इम्पोर्टेन्ट त्यो गोल चाहिँ।
अरूको नि गोल त हो, तर त्यो गोल जतिको इम्पोर्टेन्ट भने त्यो त सबैले कुरेको पनि अलिकति त्यसमा रिभेन्जको कुरा पनि थियो, त्यसमा त सिचुएसनको, अनि इन्डियासँग खेल्दाखेरि
हजुर हजुर त्यो गोल नभएको भए त सायद हामी फाइनलमा पनि पुग्थेन होला नि।
पुग्दैन थियो होला होइन, इम्पोर्टेन्ट थियो।
हजुर त्यो गोल चाहिँ एकदम इम्पोर्टेन्ट थियो। हजुर
अब तपाईँले आफूले चाहिँ देखेको सपना चाहिँ कस्तो छ त, फुटबलमा देखेको सपना चाहिँ कहिले, अब जहिलेसम्म भन्नुभयो तपाईँले म खेल्न जहिलेसम्म सक्छु त्यति तहिलेसम्म खेल्छु भने, तर पनि केही न केही सपना त आफूले नै बुनिया हुन्छ नि त होइन, यस्तो गर्न पाए हुन्थ्यो भन्ने त लाग्छ होला नि त मनमा, कि जे आउँछ त्यो चिजलाई एक्सेप्ट गर्दै जाने, आफ्नो ट्राई गर्दै जाने भन्ने हो जस्तो।
हजुर हजुर हो, जे आउँछ त्यो एक्सेप्ट गर्दै जाने, ट्राई गर्दै जाने हो। तर मलाई बाहिर गएर चाहिँ खेल्नु मन छ एकचोटि।
विदेशमा
हजुर विदेश गएर चाहिँ एकदमै खेल्नु मन छ।
साम्बाजीले जस्तै
हजुर दिदी जस्तै उयो त नहोला, त्यही पनि ट्राई चाहिँ गर्नु मन छ।
गर्न मन छ, चाहे साउथ एसियामा किन नहोस् होइन, तपाईँ इन्डिया नै पनि त जानुभयो भने पनि त आई लिगमा पनि त अहिले त उहाँहरूले सुरु गर्दाखेरि कस्तो थियो, आज कस्तो भइसक्यो नि होइन,
हजुर हजुर अँ हजुर एकदम त्यो जानु मन लाग्छ सायद।
त्यो त तपाईँको चाहिँ साम्बाले नै ट्राई गर्नुहुन्छ होला तपाईँको लागि त, इन्डियाको लागि, किनभने उहाँको त धेरैचोटि खेलिसक्नु भएको छ, रिकमेन्डै गर्नु पनि
हजुर अब यो साफले पनि उयो त आउँछ, फरक पाऱ्यो होला।
फरक पाऱ्यो होला, पक्कै पाऱ्यो होला।
हजुर मलाई नोटिस पनि गर्नुभयो होला सायद, सायद आउँछ होला पनि।
इन्डियाबाटै आयो भने पनि तपाईँ जानुहुन्छ नि खेल्नलाई,
जानुहुन्छ। खेल्न एउटा एज अ फुटबल प्लेयर भएपछि जहाँ भए नि खेल्ने त हो नि, हो कि भन्नु, किनकि नेपालमा त म्याच त्यस्तो साह्रो हुँदैन नि त।
जहाँ बोला पनि खेल अनि हो नि एकदम।
अबको दिनहरूमा होला, तर अहिलेसम्म त त्यस्तो भएको छैन नि त, त्यही भएर।
अब रेखा अहिले बाहिर गएर खेलिराख्नु भएको छ, दुबई खेल्नु भएको छ, साम्बाले त अब मालदिप्स खेल्नुभयो, इन्डिया खेल्नुभयो, अहिले फ्रान्समा खेल्नुहुन्छ, इजरायलमा गएर खेल्नुभयो होइन।
हजुर अँ
उहाँले पनि एउटा बाटो बनाइदिएर अब नयाँ पुस्ताहरूलाई तपाईँहरूलाई पनि त एक खालको सहजता त बनाएको छ नि त।
अँ अँ एकदमै। अब उहाँ गएर खेल्नुभयो होइन, नेपालमा नि यस्तो प्लेयर रहेछ भने त पक्कै पनि भयो होला होइन, त्यो एकदम सजिलो बनाइदिनु भएको छ कि अब।
भयो नि त, पक्कै। अरूको लागि पनि जस्तो उहाँहरूले खेल्दाखेरि अहिले खेल्दाखेरि पनि त अरू को गएको थियो र होइन पहिला त, अब अहिले लास्ट इयर त हाम्रो त कतिजना 6-7 जना खेल प्लेयरहरू जानुभयो
हजुर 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 त्यो जानुभयो, त्यो बाटो बनाइदिनु भएको छ।
होइन
अब उहाँहरूले गरेर आउने आउने जेनेरेसनलाई पनि म पनि दिदी जस्तै हुन्छु है, दिदी जस्तो गरेर खेल्छु है भन्ने चाहिँ भइसक्यो क्या उनीहरूमा नि।
जेनरलमा। तपाईँहरूले पनि त्यो सपना चाहिँ देख्नु भएको छ, आशा गरौँ त्यो पनि तपाईँको पुरा होस् होइन।
हजुर त्यो हजुर
अनि अब सेकेन्ड राउन्ड तपाईँहरूको बाँकी छ, त्यो सेकेन्ड राउन्ड जित्नु पऱ्यो होइन, तयारी चलिरहेको छ तपाईँहरूको, अहिलेसम्म टपमै हुनुहुन्छ नि तपाईँहरू त अब सेकेन्ड राउन्ड होइन।
त्यो जित्नु पऱ्यो। हजुर टपमै छु म अहिलेसम्म, अब सेकेन्ड राउन्डमा।
फर्स्ट राउन्ड फर्स्ट म्याच मात्रै तपाईँहरू पुलिससँग ड्र गर्नुभएको थियो क्या,
हजुर फर्स्ट म्याच चाहिँ ड्र भयो।
ड्र भयो, त्यसपछि सबै म्याच जित्नुभयो सायद होइन?
सबै म्याच जितेँ, सबै म्याच जितेँ।
होइन,
हजुर
तपाईँको त पहिलो म्याच भनेपछि तपाईँले लिग खेलेको त यसरी प्लेइङमा खेलेको पहिलोचोटि नै हो नि लिग पनि होइन,
हजुर लिग पनि फर्स्ट टाइम हो, इन्टरनेसनल फर्स्ट टाइम हो।
अनि इन्टरनेसनलमा पनि तपाईँको चान्सेस पाउनुभयो होइन।
हजुर यो लिगले गएर चान्स पाएँ मैले भन्नुपर्दा, किनकि लिगमा मेरो पर्फर्मेन्स पनि देखियो नि त, अब नोटिस पनि गर्नुभयो होला सबैले।
कस्तो राम्रो टाइममा भएछ नि लिग तपाईँको लागि त होइन।
हजुर एकदमै मेरो लागि चाहिँ एकदमै राम्रो राम्रो टाइममा भयो।
रेणुकाले पनि मैले राम्रो कमब्याक गरेँ यसमा भन्नुभएको छ होइन, अरूले धेरै प्लेयरहरूले पनि आफूलाई प्रुभ गर्ने चान्सेस पाउनुभयो।
हजुर रेणुका हजुर यो लिगमा चाहिँ हजुर।
भनेपछि रेगुलर इभेन्टहरू भइराख्ने भने हाम्रो टिमले चाहिँ योभन्दा राम्रो गर्न सक्छ, यो चाहिँ कुरा चाहिँ पक्का हो।
हजुर जति जति लिग भयो, जति आफू खेलिँदै गयो त्यति कन्फिडेन्ट बढ्दै जाने हो कि, अब बढ्दै जान्छ नि त, अनि त्यही लयमा जान्छ कि ठ्याक्कै हामी कस्तो खेलेर आफ्नो लय हुन्छ नि त, त्यसलाई क्याच गर्दै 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 जाने हो कि।
त्यो ग्याप हुँदाखेरि चाहिँ फ्रस्ट्रेसन पनि ज्यादा हुन्छ होला है
हुन्छ, त्यो चाहिँ हुन्छ। अब खेल्नु पाए हुने जस्तो हुन्छ क्या आफ्नो, अब पर्फर्मेन्स यस्तो भइरहेछ, अब खेल्नु पाएन भने त अब त्यो पर्फर्मेन्स अब कहाँ जान्छ अनि के मतलब, त्यही भएर
होइन? के मतलब भएर नि हो नि, ट्रेनिङ मात्रै गर्यो, ट्रेनिङ मात्रै गर्यो, खेल्न पाएन भने त्यो प्लेयरहरूमा कहिलेकाहीँ फ्रस्ट्रेसन देखिने चाहिँ यो लामो ग्याप भएले पनि रहेछ होइन।
त्यो हुन्छ त्यो। हजुर एकदमै ट्रेनिङ गर्नु मात्रै झ्याउ लाग्छ कति धेरै भन्नु नि, ट्रेनिङ गराइ गराइ गर्नुपर्छ, गेम म्याच हुँदैन, कहाँ देखाउने उयो नै हुँदैन कि।
कति गर्नु, कहाँ देखाउने अनि? तपाईँको लिगको त्यो क्लिपहरू पनि काटेर आइरहेको हुन्छ नि, याद गर्नुभएको छ?
हजुर कति धेरै आइरहेको हुन्छ। हजुर
हामीले पनि यसो हामीले हेरिरहेको हुन्छ नि त होइन, त्यो बेलामा साह्रै धेरै तपाईँको काटिएको रिल काटेको मध्ये तपाईँको पनि धेरै होला, मान्छेले नोटिस गर्ने भयो भने
हजुर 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 एकदमै। अहिले चाहिँ लिगबाट एकदमै लिग भन्दा वाफबाट सबैले नोटिस गर्नुभएको छ।
नोटिस गर्नुभयो।
हजुर लिग र साफले चाहिँ अलि धेरै नै नोटिस गर्ने बनाइदिनु भएछ।
रेणुकाले भन्नुहुन्थ्यो 14 वर्ष मैले फुटबल खेलेँ, मलाई यो साफ च्याम्पियनसिपबाट धेरैले चिन्नुभयो भन्दै हुन्थ्यो
ए अँ हजुर अँ अँ
है। त्यस्तो पनि हुन्छ नि अब कहिले होइन, कतिलाई मान्छेलाई फेरि फरवर्डको याद गर्छ मान्छेले, किपरको याद गर्छ मान्छेले होइन।
हजुर अँ। सबैले आफ्नो आफ्नो हेर्ने हो क्या, सबै आफूलाई कुन मनपर्छ होइन, सबैले एकजनाले एकजनालाई मात्रै याद गरेर हुन्छ, किनकि आफ्नो फेभरेट को हो भन्ने हुन्छ नि त।
अँ अँ हो नि, हुन्छ नि त, सबैजना 22जना त याद हुँदैन, 23जना त हो नि।
कति 22जना त याद हुँदैन पक्कै पनि, आफूलाई कुन चाहिँ एकदम।
प्लेयरको गेम मनपर्छ, त्यो गेम हेर्ने हुन्छ नि त होइन, इन्डिभिजुअल एउटा प्लेयरको पनि।
हजुर अँ हजुर अँ कति
तर फुटबल फेरि यस्तो हो कि तपाईँले जति राम्रो खेले पनि फुटबलमा त रिजल्ट त आउँदैन नि, तपाईँ एक्लैले खेलेर मात्रै रिजल्ट आउने होइन।
हजुर टिमले खेल्नु पऱ्यो, सबैले सबैको पर्फर्मेन्स राम्रो भयो भने टिमकै पर्फर्मेन्स राम्रो हुने हो, एकजना इन्डिभिजुअल मात्र भएर चाहिँ हुँदैन।
तपाईँको चाहिँ म्याक्सिमम् तपाईँ टिम गेम खेल्न खोजेको हामी देख्थ्यौँ, त्यो जति पनि हेरेँ मैले होइन, म हान्नु होइन कि गेम मिल्नुपर्छ, जित्नुपर्छ भन्ने चाहिँ देखिन्थ्यो।
हजुर हजुर अँ अँ अब किनकि विङ्स भएछ अभियसली अब पासै दिने त हजुर सपोर्ट दिने हो, अब पाएको चान्स आफूले ग्र्याब गर्ने हो।
अर्कोलाई अझ बढी सपोर्ट गर्ने
मलाई चाहिँ आफूले गोल हान्नुभन्दा नि आफूले कतिको राम्रो पास निकाल्ने त्यो चाहिँ त्यो जान्छ।
त्यो चाहिँ
अब मलाई आफूले हान्नुपर्छ भन्ने चाहिँ कहिले पनि आएन क्या, कहिले पनि आएन। अहिले पनि कति म्याचहरू कतिमा मैले आफूले हान्ने बल पनि पास दिन्छु क्या, म्याचहरू ट्रेनिङहरू पनि कति भन्नुहुन्छ तिमीले यहाँ बल त हान्नुपर्ने बल हो भन्नुहुन्छ, अनि अब आफ्नो खालि पास दिने बानी पासमै जान्छ कि खालि।
फेरि त्यो त होइन नि कि सेल्फिस जस्तो देखि नदेखियौँ भन्ने पनि छ कि?
होइन त्यस्तो होइन, आफ्नो माइन्डले खेल्ने हो नि त, अब माइन्डले कुन बेला के गर भन्छ होइन।
अनि तपाईँ त एक सेकेन्डमा तपाईँले डिसिजन, सेकेन्डभन्दा पनि कम समयमा तपाईँले डिसिजन गरिसक्नुपर्छ होइन।
हजुर हजुर एकदम
तपाईँसँग चेकमा आइरहेको हुन्छ तपाईँले के गर्ने भन्ने कुरा तपाईँलाई नै थाहा हुन्न होइन, म के गर्दैछु भन्ने कुरा।
हजुर अँ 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 के गर्दैछु अरे कुरा थाहा हुँदैन त, आफूले माइन्ड चलाउनुपर्छ।
सिचुएसनले तपाईँलाई गाइड गर्छ होइन, यो बेलामा यो बेटर गर्दा बेटर होला भनेर।
हजुर अँ अँ
कति कुरा त तपाईँको दिमाग र तपाईँको खुट्टाले त तपाईँले सोचेर गर्छु भन्ने होइन, अटोमेटिक पनि काम गर्छ नि।
अँ अटोमेटिक, हजुर अटोमेटिक हुन्छ। कुनै बेला अब सबै आफूले गर्छु भने त कहिले पनि हुँदैन है, कुनै बेला कुन सिचुएसन हुन्छ होइन, कुन बेला एक्कासी बल आइदिन्छ कुन बेला।
दिन्छ, एकदम सार्प राख्नुपर्छ नि है।
हजुर अँ एकदमै उयो हुनुपर्छ, अवेरनेस चाहिँ अब फुटबल प्लेयर त अवेरनेस हुनुपर्छ भन्छ।
अवेरनेस पनि हुनु पऱ्यो, फोकस हुनु पऱ्यो। अनि तपाईँसँग के हुनु पऱ्यो, तपाईँले चाहिँ अब नेक्स्ट टार्गेट के हो तपाईँको होइन, बनाइराख्नु पऱ्यो नि।
हजुर अँ हजुर अँ अँ पहिले भिजन चाहिँ बनाइसक्नुपर्छ। हजुर अँ को अपोनेन्ट, हजुर अँ कसलाई अपोनेन्ट कहाँ छ भनेर सबै हेर्नुपर्छ।
तपाईँलाई आयो भने कसलाई दिने? त्यो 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 त्यस्तोमा चाहिँ प्रीति राई अझ स्मार्ट हो
हजुर अँ एकदम स्मार्ट छ ऊ चाहिँ, उसको त्यो टचेसदेखि लिएर उसले टर्न गर्नेहरू कस्तो हेर्नु न।
होइन, त्यो एकदम स्मार्ट जस्तो लाग्ने क्या त्यो गेममा चाहिँ।
किनकि हजुर अँ मिडफिल्डमा त, किनकि मिडफिल्डमा त धेरै हुन्छ नि त बिचमा त, त्यही भएर त्यहाँ चाहिँ फ्र्याक्सन अफ सेकेन्डमा एकदम माइन्ड चलाउनुपर्छ कि आफ्नो एकदमै, कुन बेला कहाँ के गर्ने होइन, मेरो पछाडि कोही छ कि भनेर पहिले हेर्नुपर्छ।
हजुर हजुर
हजुर त्यो हजुर सेन्टर मिडमा चाहिँ एकदमै चलाइरहनुपर्छ कि दिमाग चलाइरहनुपर्छ।
अनि आउँदाखेरि कहाँ दिने भन्ने पनि हेरिसक्नु पर्यो। त्यो त उसले दुईवटा बल निकाल्दाखेरि प्रुभ गर्यो नि होइन, कस्तो कुन लेभलको प्लेयर हो भनेर होइन।
हजुर अँ अँ हजुर
सेमी फाइनलमा फाइनलमा त्यो खालको पासेस निकाल्ने भन्ने कुरा त होइन, एकदमै राम्रो छ है।
हजुर उसको थ्रु बल चाहिँ एकदम राम्रो छ। हजुर
आशा गरौँ अब हाम्रो त्यो सबै चिजको काम आउँछ फेरि होइन।
हजुर
मिहिनेत गर्नु त धेरै बाँकी छ अझै पनि धेरै होइन।
हजुर अझै मिहिनेत गर्नुपर्नेछ हामीले।
फेरि त्यो तपाईँ चाहिँ जति ट्राई गरेर अनि एक दिन तपाईँ सफल भएको दिन अझ त्यसको चाहिँ भ्यालु अझ बढी हुन्छ नि त होइन।
हजुर अँ एकदम पक्कै पनि होला नि।
आउला, किन नहुने, हुन्छ नि, आशा गर्न छोड्नुहुन्न।
हजुर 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 त्यहाँ त्यो आफ्नो त फर्स्ट स्टाफ हो होइन, आउने झन् अझै खेल्नु छ।
अनि त पहिलोचोटि तपाईँ पनि त फाइनल पुग्नुभयो नि त होइन, पहिलोचोटि खेल्दा
हजुर अँ पहिलोचोटि फर्स्ट स्टाफ होइन, फाइनल पुग्नु।
दुई दुई वर्षमा तपाईँ कन्टिन्यू भइराख्यो भने त तपाईँहरूले जित्ने चान्सेस त आइछ नि त। फेरि पनि हामी नै हो कि इन्डिया, हामी बङ्गलादेश, भुटान, अब यही त चारवटा बढी इम्पोर्टेन्ट देखियो भनौँ न, बढी दावेदार अहिलेको लागि चाहिँ होइन।
हजुर हजुर अँ हजुर अँ एकदम
त्यो भएपछि हामी पनि कुनै बेला च्याम्पियन हुन्छौँ भन्ने आशा गरौँ। तपाईँहरूको पुस्ताले न त्यो सम्भावना देखाएको छ कि?
हजुर अँ अब नेक्स्ट टाइम अझै ट्राई गरौँला नि होइन, के छ अब यत्रो यत्रो वर्षदेखि त जित्दै आएको छैन होइन हामीले, अब आउने दिनहरूमा होला नि पक्कै पनि। हजुर राम्रो गर्दै जानेछौँ। सायद यो साफमा पनि ट्राई चाहिँ एकदम गरेको हाम्रो टिमले एकदमै गरेको, किनकि हाम्रो मिटिङहरू हुन्छ।
गरेको छोटो समयमा पनि हजुर।
हजुर कति छोटो समयमा यता सेलेक्सन गर्नुपर्छ होइन, सेलेक्सन गर्नुपऱ्यो, ट्रेनिङ गर्नुपऱ्यो। अब हामीले केमा ध्यान दिने, ट्याक्टिक्समा ध्यान दिने कि इन्डुरेन्समा ध्यान दिने कि, 2 विक्समा त सबै गरेर सकिँदैन नि त। आउने दिनहरूमा हेरौँ, पक्कै पनि राम्रै रिजल्ट आउँछ होला।
अनि यहाँ आउँदाखेरि चाहिँ अब यो प्रोग्राममा आउने भनेपछि यो त सविताको त फर्स्ट टाइम हो नि होइन, यसरी कुरा गर्न आएको होइन, हामी त कुरा यसरी गरेको थिएन नि।
हजुर अँ फर्स्ट टाइम। हजुर अँ
त्यही एउटा प्रेस कन्फरेन्स, त्यही पोस्ट म्याचमा अस्ति क्वेसन गरेको थिएँ मैले नि, होइन? कि गरेँ गरेन मैले क्वेसन गरेँ क्या?
हजुर गर्नुभयो नि।
गरेँ नि होइन?
हजुर
अनि हामी त्यसरी कुरा गरेका थिएनौँ नि।
कहिले पनि गरेको थिएन यसरी त।
अनि हाम्रो प्रोग्राम चाहिँ हेरेको छ? सबभन्दा पहिला त हामीले सामालाई बोलाएको नि यसको फर्स्ट प्रोग्राममा।
हजुर क्लिप्सहरू टिकटकमा त कति क्लिप्सहरू आउँछ, फेसबुकमा नि आउँछ, त्यो चाहिँ हेरिन्थेँ।
पुरा चाहिँ हेरेको छैन त्यसो प्रोग्राम छैन है?
पुरा चाहिँ हेरेको छैन। हजुर आफ्नो त कहाँ हेर्नु,
अब आफ्नो हेर्ने किन लाज लाग्छ कि अप्ठ्यारो लाग्छ हेर्नलाई? के बोले बोले
अप्ठ्यारो लाग्छ के बोल्यो, हजुर के बोल्यो भन्ने अप्ठ्यारो लागिहाल्छ नि।
त्यस्तो अप्ठ्यारो मान्ने केही छैन। कस्तो लाग्यो अब आज कुरा गर्दाखेरि चाहिँ?
एकदम रमाइलो लाग्यो भनौँ आफूमा।
मलाई सजिलो सजिलो क्वेसन गर्नु त मैले गाह्रो त केही सोधे जस्तो लाग्दैन।
केही सोध्नु भएन गाह्रो त, किनकि तपाईँसँग त म कम्फर्टेबलै छु नि त, त्यही भएर त्यस्तो गाह्रो चाहिँ केही पनि लागेन।
गाह्रो त अब यहाँ त अनि इक्जाम दियो जस्तो क्वेसन त किन सोध्ने त अनि, होइन?
हजुर त्यस्तो। हजुर
यो त खालि तपाईँले फिल गरेको कुरा, तपाईँको करियरको कुरा, तपाईँको परिवारको कुरा।
हजुर
तपाईँको लागि सबैभन्दा बढी इम्पोर्टेन्ट चाहिँ मैले एउटा फुटबल, अर्को चाहिँ मम्मी हो, दुईवटा चिज।
हजुर हजुर एकदम मामु, हजुर मामु चाहिँ एकदम मेरो इम्पोर्टेन्ट हो, इम्पोर्टेन्ट किनकि मामु अरू पनि हुनुहुन्छ, मामु चाहिँ एकदमै इम्पोर्टेन्ट हुनुहुन्छ।
अरू पनि हुनुहुन्छ तर मुख्य चाहिँ तर दुईजना चाहिँ फुटबल र मम्मी चाहिँ खास गरी, होइन त?
हजुर हजुर
अनि फुटबल खेलेर मम्मीलाई खुसी पार्ने पनि रहेछ नि, होइन?
हजुर किनकि मामुले जुन स्ट्रगलबाट मलाई यति यो ठाउँमा ल्याउनु भयो होइन, त्यो कसैले पनि गर्नुहुन्न होला कि सायद, किनकि बाबाले अहिले हेर्नु त सानो उमेरमा छोडेर जानुभयो भनौँ न, कस्तो मामु त्यो माथि काठमाडौँ जस्तो ठाउँमा होइन, एक्लो महिलाले कसरी उयो गर्यो होला भनौँ न, एकदमै।
हो नि, हो नि,
त्यही भएर मामु चाहिँ मेरो लागि एकदमै इम्पोर्टेन्ट हो। मामुले मलाई कुनै कुरामा पनि कहिले पनि हुँदैन तेरो लागि गर्दिनँ भन्नु भएन कि, सक्नुहुन्छ सक्नु हुँदैन, मामुले नसके पनि मामुले एकदमै जसरी हुन्छ गर्नुभयो कि।
नसके पनि
इभन हजुर मलाई कहिले पनि गाह्रो फिलै हुनु दिनु भएन।
त्यो तपाईँलाई कहिले फिल हुनै दिनु भएन मतलब उसले।
इभन फुटबल खेल्दा पनि जर्सी हुन्थेन होइन, जर्सीको लागि पनि मामुले मेरो बर्थडे पारेर बर्थडे गिफ्ट दिनुहुन्थ्यो जर्सीको लागि पनि भनौँ न, जर्सीको लागि।
अनि अनि
किनकि अब कान्छीको छोरी होइन, अब फ्यामिली हुन्छ नि त, बाबाहरूको पनि फ्यामिली हुन्छ नि त, बाबाहरूको फ्यामिलीमा अनि अब ए यसको छोरीलाई त यस्तो गर्यो भन्ने हुन्छ नि त।
अनि
त्यही भएर मामुले बर्थडे पारेर नै मलाई बुट दिनुहुन्थ्यो, जर्सी दिनुहुन्थ्यो। जस मामुले मेरो लागि एकदम गर्नुभयो। किनकि
भनेको उहाँले त अब तपाईँमाथि आफ्नो एउटा सपनै तपाईँलाई देख्नु भएको छ नि, यो छोरीले गरोस् राम्रो गरोस् भन्ने नै, होइन?
हजुर
आफ्नो पर्सनल लाइफ त धेरै सोच्नै भएको छैन नि।
सोच्नै भएन, किनकि अब सोच्ने टाइमै भएन क्या हाम्रो मामुलाई। अब सानो उमेरमा बिहे गर्नुभएको होइन, सानो उमेरमा बिहे गर्नुभयो, अब छोराछोरी पाउनुभयो, एक त हस्बेन्डले अर्को अर्को लिएर आउनु भएको छ हो कि भनौँ न, त्यो माथि सानो सानो बच्चाहरूलाई छोडेर जानुभयो आफूले।
अनि
मम्मी त सायद सानै सानै हुनुहुन्थ्यो क्या अरे बाबाले छोडेर जाँदा पनि क्या, किनकि सानै एजमा बिहे गर्नुभएको, यही माथि बाबाले छोडेर जानुभएको, त्यही माथि बिहे गरेको अर्कोसँग भनौँ न, कसरी ह्यान्डल गर्नुभयो होला हाम्रो मामुले।
जाँदा पनि अन्त अन्त अन्त
एकदमै मेरो मामु चाहिँ मेरो लागि एकदम इम्पोर्टेन्ट, एकदमै।
मम्मीलाई सँगै राख्न, आफैले ल्याएर राख्न पनि त मन होला नि त, मन छ?
हजुर मन छ नि, तर माउले अलिक मिल्दैन।
माहौलले अलिक मिल्दैन, फेरि उहाँ छोडेर आउनु पऱ्यो कि आफू गएर बस्नु पऱ्यो, त्यो दुइटै चिज मिलेन नि।
हजुर उहाँ छोडेर आउनुभयो। हजुर हजुर मिलेन त्यो त।
ठिकै छ। मलाई अब समय दिनुभयो नि त तपाईँले त, यहाँ कति गरेर हामीले समय मिलाएन, फेरि सिलगढी गयो, त्योभन्दा अगाडि ट्रेनिङ पऱ्यो, के पऱ्यो होइन, कुरा गर्ने गर्ने भन्दा भन्दै समय चाहिँ आउनुपर्ने रहेछ होइन, आज जुरेको रहेछ।
हजुर हजुर एकदम। हजुर हजुर हजुर
ल, धेरै धेरै धन्यवाद। आफूले देखेको त्यो सपनाहरू पनि पुरा होस्, मम्मीको सपना पनि पुरा गर्नु, पढाइलाई पनि कन्टिन्यू गर्नु, अल्छी नगर्नु है, हुन्छ नि?
हस् हुन्छ, हस् हस् हस्, thank you दाइ, धेरै धेरै धन्यवाद।
हस्, ल, धेरै धेरै धन्यवाद।
मेरो फर्स्ट इन्टरभ्यू
अप्ठ्यारो त लागेन त्यसो भनेपछि?
अप्ठ्यारो लागेन, अब तपाईँसँग त बोलिरह बानी, त्यही भएर।
यहाँ हेरेर भन्न पनि मिल्छ, यहाँ कसैलाई केही भन्नुपर्ने भयो, आफ्नो फ्यानहरूलाई केही भन्नु पऱ्यो भने यहाँ हेर्न पनि भन्न मिल्छ।
ए हुन्छ, अहिलेसम्म सपोर्ट गर्दै आउनुभएको छ, आउने दिनहरूमा यसरी सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। मलाई मात्र नभएर इभन हाम्रो नेसनल टिमलाई, हाम्रो वुमेन्स टिमलाई, आउने बहिनीहरूलाई होइन, सबैलाई माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। तपाईँहरूको लागि हामीले यो साफमा गोल्ड मेडल ल्याउन नसके पनि अर्को साफमा चाहिँ ल्याउनेछौँ भनेर ल्याउनेछौँ भन्छौँ। अनि यसरी सपोर्ट गरिदिनु होला। तपाईँहरूको सपोर्ट र मायाले एकदम हौसला र ऊर्जा मिल्छ। तपाईँहरूको सपोर्टले गर्दा अहिले हामी यहाँ छौँ, त्यही भएर धेरै धेरै धन्यवाद।
ल, कस्तो राम्रो होइन नि, पहिलोचोटि नै यति राम्रो चाहिँ क्यामेरामा बोलेर दिएर भन्ने भनेपछि त राम्रो भइहाल्यो नि।
एकदमै उहाँको या त उहाँहरूको मायाले गर्दा भन्नै पर्ने उयो भयो नि त।
हो नि, हो नि, हो नि,
अब जति उहाँहरूले हामीलाई सपोर्ट गरिदिनु भयो। मलाई त आफू हारेको भन्दा पनि उहाँहरूले हामीले गोल्ड मेडल दिनु नसकेकोमा चाहिँ एकदमै चित्त दुखेको क्या।
नसकेकोमा छ।
म मेरो क्लिप्सहरू पनि कति देख्नुभयो होला रोएको होइन।
हो नि।
हजुर, त्यो भएर चाहिँ मलाई एकदमै उयो भएको क्या।
सविता र के अरे प्रीति धेरै रोयो भनेर।
हजुर, हामी भित्र चेन्जिङ रुममा पनि एकदमै रोयो हामी दुईजना चाहिँ। अब मेरो फर्स्ट हाफ भएर पनि हो, तर हजुर एक्सपेक्टेसन पनि हाई थियो।
अलिक एक्सपेक्टेसन पनि त्यो दर्शकको लागि जितौँ भन्ने पनि छैन।
हजुर, उहाँहरूको जति माया थियो नि त्यसले गरेर हो क्या।
हजुर, आफूले पनि दिन पाएको भए भन्ने चिजमा
हजुर, आफूले दिनु पाएको भए एकदमै फिल भएको थियो क्या।
भन्ने फिल भएको।
उहाँहरूले जति त्यो मलाई त अरूभन्दा पनि त्यो लाइन बसेर हुन्छ नि, त्यो लाइन बसेर त्यति टिकटको लागि त्यति गर्नुभएको थियो नि, मलाई त एकदमै त्यो जित्न नसकेर चाहिँ एकदमै उयो भइरहेको थियो क्या। हामीले यति त हामीलाई गर्नुभयो, हामीले यति चाहिँ अब गर्न सकेनौँ जस्तो भइरहेको थियो कि मलाई एकदमै।
नेक्स्ट टाइम कोसिस गर्नुहोस् अनि उहाँहरूलाई खुसी पार्नु होला, अनि अहिलेको यो पनि यो दुःख पनि मेटिने गरी खुसी बनाउनुहोस्।
हजुर, एकदमै। हजुर हजुर, हस् हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद दाइ।
आउनुभयो, धेरै धेरै धन्यवाद। हस्।
हस्, thank you.
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो सविता राना मगर, नेपाली महिला राष्ट्रिय टोली र एपिएफको खेलाडी। उहाँले आफ्नो सबै जर्नी तपाईँहरूलाई बताइहाल्नुभयो। एकदमै प्रेरणादायी छ उहाँको कथा पनि, उहाँको जीवनी पनि। नयाँ पुस्ताको लागि पनि प्रेरणा मिल्छ। हिम्मत चाहिँ हार्नु हुँदैन भन्ने कुरा देखिन्छ उहाँहरूकोबाट, र परिवारको साथ कति महत्त्वपूर्ण छ भन्ने कुरा पनि हामी देख्न पाउँछौँ। हामीलाई यो स्टुडियोको लागि म फोटोग्राफरलाई धन्यवाद दिन चाहन्छु। हामी फेरि अर्को हप्ता अर्को अतिथिसँग उपस्थित हुनेछौँ। प्रकाश तिमिल्सिनालाई बिदा दिनुहोस्। नमस्कार।